र बटम लेन सायद केही प्रयास रहनेछ, बट स्टिल एउटा एडिथ प्लेयरको एगेन्स्टमा भने चाहिँ अलिक गाह्रै रहन सक्ला।
Alright, so
2v2 सिचुएसनको फाइट जी सिम्बा, बट स्टिल उनलाई मारेका छन् जिउसले।
फेरि बट
फाइनली एउटा किल भने चाहिँ उनले क्लेम गरेका छन्, जब कि यदि अगाडिको किल्सहरू उसको हातमा रहेको भए चाहिँ यति बेला उहाँको साथमा किलिङ स्प्री हामीले सायद देख्न सक्थ्यो होला।
पक्कै पनि एउटा सानो धक्का त भन्नुपर्छ, तर still 3 kills plus 1K है। पक्कै पनि I think Dafe Sports more than happy हुनुहुन्छ होइन। त्यो सँगसँगै केही गोल्ड सिल्ड पनि हाइसे आउँदैछन् मेबी यहाँनिर टरेट हल्का पनि बचाउनको लागि, तर मेबी हल्का अलिकति यो टरेट छोड्दा नै बेटर हुनेछ यो गेममा। Rest of the team already पनि आइसकेको छन् ब्याक लाइनमा त्यो सपोर्ट गर्नको लागि। Meanwhile on the mid lane त्यहाँनिर त्यही हदको त्यही ट्रेड चाहिँ दिनको लागि मेबी प्रयास गर्दैछन् र मेबी यहाँ क्लास हुन सक्ने सम्भावना।
सम्भावना रहेको छ, तर त्योभन्दा भनौँ अहिले टर्टलको पनि
ल ठिक छ, सुरु भइसकेको छ।
स्पन भइसकेको छ, जसले गर्दाखेरि उहाँहरूले कतिको लिनुहुनेछ छैन क्लास त्यो समयमा भन्ने पनि अर्को क्वेसन उठ्ने गर्दछ। स्लेयर टिजी जोन गर्नको लागि प्रयास गरिरहेका छन्, जेरोक्स केही स्प्याम गरिरहेका छन्,
हेलो हेलो सासु सर,
बर्स्ट
नाटारो एओजी आएको छ, बट स्टिल एओजी भने चाहिँ ऐसेबाट अलिक क्रिटिकल टाइममा उनले युज गरेका छन्। He was punish for that.
खतरा भइरहेछ जस्तो।
Xerox अझ पनि केही प्रयास गरिरहेका छन्, केलेनले टर्टल सेकर्स भन्ने चाहिँ गरेका छन्।
ऊ क्लेन।
1 टू अफ the प्लेयर्सलाई गुमाउँदै एउटा टर्टल क्लेम गरेका छन्। स्टिल केही भयो भने उहाँहरूले फर्काउनु भएको छ भन्न सकिन्छ।
डाफे स्पोर्ट्स भर्सेस हाम्रो trust the process भइरहेछ है,
एक्ज्याक्टली, I think त्यहाँनिर तर still I think better trade चाहिँ हाम्रो डाफे स्पोर्ट्स, किनकि दुईवटा किल त्यो पनि निकै नै राम्रो मान्छेमा वाङडुमा माथि किल दिनु भनेको अति नै राम्रो हो, किनकि वाङडु मर्नु मतलब त्यसको मतलब स्ट्याक्सहरू पाउन अलिकति गाह्रो हुनुहुन्छ। त्यसले गर्दा I think it's better trade भन्न चाहे डाफे स्पोर्ट्सको लागि। तर डाफे स्पोर्ट्स उहाँहरूको यो ड्राफ्ट हेर्दाखेरि चाहिँ ट्रस्ट the प्रोसेसले चाहिँ स्पेसली यो मिस्टर स्मोकीलाई चाहिँ हल्का अलिकति रेस्पेक्ट गर्नुपर्ने हुन्छ।
राम्रै भइरहेछ। Joy is going on good.
त्यसरी जथाभावी डाइभ गर्दाखेरि अलमोस्ट इजिली त उहाँहरूको डाइभ रोक्न सक्ने एउटा ठुलो क्षमता छ, किनकि पहिला पनि हामीले देखिरहेको थियो डाइभ हेभी टिम कम्पोजिसनमा Aurora as a like saviour हुन्छ त्यो डाइभ हेभी कम्पोजिसनमा चाहिँ अरोराको अल्टिमेट भनौँ न।
र मिड लेनको टियर 1 टरेटलाई केही लिने प्रयास गरिरहेका छन्, बट स्टिल जुन लेन क्लियरिङ क्यापेबिलिटी रहेको छ मिस्टर स्मोकीबाट र इभन त्यहाँनिर मिसलेड पनि रहेका छन्।
कसरी अड्क्यो?
कुनै पनि हालतले त्यो मिड लेनमा भने चाहिँ उहाँहरूले प्रेसर दिनुभएको छैन भनौँ ट्रस्टी प्रोसेसलाई डाफे स्पोर्ट्सले।
र अर्को कुरा चाहिँ I think यो 5 किल प्लस हुन्छ नि एउटा टर्टल र स्टिल I think trust the प्रोसेसले चाहिँ के राम्रो चाहिँ गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो गोल्ड लिड जुन रहिरहेको छ त्यसलाई धेरै बढ्न चाहिँ दिइराख्नु भएको छैन, किनकि 5 किलमा एटलिस्ट 2K lead चाहिँ मैले एक्सपेक्ट गरेकै हुन्थेँ मोस्ट अफ the time. यस्तो 5 किल त्यसमाथि झन् एकजना नि मरेको छैन र टर्टल पनि फर्स्ट टर्टल पनि लिनुभएको थियो, त्यो सँगसँगै फर्स्ट ब्लड पनि लिनुभएको थियो।
खतरा भइरहेछ त्यसो यार।
सो त्यसले गर्दाखेरि एटलिस्ट 2K जति चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ, तर स्टिल गोल्ड लिड त्यति धेरै बढेको छैन, जुन चाहिँ ट्रस्ट the प्रोसेसको लागि चाहिँ हल्का अलिकति राम्रो नै सङ्केत भनौँ न। यस डाफी स्पोर्ट्सको हल्का अलिकति एडभान्टेज छ, तर त्यो एडभान्टेज त्यति धेरै चाहिँ बन्न दिनुभएको छ। तर फेरि पनि अर्को इन्गेजमेन्ट
हो, ब्रेकको साथमा अल्झाइएको छ। इभन केही फ्रिजेसहरू हामीले देखिरहेका छौँ मिस्टर स्मोकीबाट, तर त्यहाँ सिजे हाहा निकै नै डिप रहेका छन्। मिस्टर स्मोकी एउटा किल सिक्योर गर्न सफल, प्राइमल राथ युज गरेका छन् जिसिमबाट, तर कनेक्सन भने त्यति रहेको छैन।
कस्तो अड्क्या हो छ्या?
एन्ड अर्को कुरा भनेको त्यो लो एचपीको साथमा उनी निकै नै स्क्विसी रहनेवाला थिए, तसर्थ उहाँले केही डिस्ट्यान्स मेन्टेन गर्ने प्रयास गर्नुभएको छ। केलेन ब्याकलाइनतर्फ केही फोकस त रहेका थिए, तर कुनै पनि किल भने केलेनले त्यहाँ लिन सफल रहेका थिएनन्।
कसले जित्ला?
उतातर्फ टर्टल सहजै रूपले लिइरहेका छन् जियोस तेस्रो टर्टल सेक्योर गर्दै।
ट्रस्ट the process नि राम्रै छ यार सर, एकदमै। डाँफे पनि राम्रै लाग्छ
अहिलेको लागि डाफे स्पोर्ट्स निकै नै कम्फोर्टेबल लिड बनाउन थालिसकेका छन् 1.9।
मेरो विचारमा। एकछिन है, पिकअपहरू हेर्दा त कस्तो अड्क्या हो छ्या।
अब बिस्तारै त्यो 2K जुन मैले एक्सपेक्ट गरेको थिएँ त्यो 2K पनि बिस्तारै पुग्ला पुग्ला जस्तो देखिसकेको छ डाफे स्पोर्ट्सको लागि। र त्यो पुग्नु भनेको ट्रस्ट the प्रोसेसलाई चाहिँ हल्का अब गाह्रो बन्दै जानु नै हो। तर एउटा राम्रो कुरा चाहिँ के छ भने एटलिस्ट ट्रस्ट the प्रोसेसको जेरक्स स्ट्याक चाहिँ मेन्टेन बनाइ नै रहिरहेको छन् र लेट गेमको कुरा गर्नु पर्दाखेरि त्यो continuous spammability as well as वाङडुको निकै नै राम्रो त्यो स्ट्याकिङ ड्यामेज, त्यसले गर्दाखेरि डाफे स्पोर्ट्सको लागि चाहिँ एउटा picking club जस्तो चाहिँ भइ नै सकेको छ, किनकि ट्रस्ट the प्रोसेसले जति धेरै त्यो स्ट्याकहरू मेन्टेन गर्दै जान्छ, स्पेसली यो दुईवटा main damage Xerox र वाङडुले, त्यति नै गाह्रो पर्दै जान्छ डाफे स्पोर्ट्सलाई late गेममा।
Thank you so much for subscribing. Maybe trust the process जित्छ। Thank you so much for subscribing and welcome to the stream.
सो त्यसले गर्दाखेरि Dafe Sports they have to be aggressive कि अब यो गेममा चाहिँ तिनीहरू उहाँहरूसँग त्यो कम्फर्टेबल लिड पनि छ, कम्फर्टेबल किल लिड पनि छ।
Xerox
सो त्यसले गर्दा they have to be aggressive, तर अग्रेसिभ भन्दैमा धेरै डिप जानु चाहिँ अब अलिकति गाह्रो नै हुन्छ, तर त्यो अग्रेसिभनेस चाहिँ देखाउनु पर्ने नै छ।
हैसे ट्याङ्क कस्तो अड्क्या हो छ्या।
यहाँ जेरोक्स पनि केही
के नि
निकै नै राम्रो ड्यामेज भने चाहिँ उसले डिल गर्न सफल रहेका थिए।
ओ बिओडी।
I guess aggressively खेलेको भए त्यहाँ टिम डाफे स्पोर्ट्सले पनि केही ट्रेड ब्याक गर्न सक्थे कि जस्तो मलाई लाग्दछ, किन भन्दा त्यहाँ आउट नम्बर रहेका थिए।
अस्ति परावाला अरे होइन र?
सायद उहाँहरूको भिजनको कमीले गर्दाखेरि उहाँहरूले त्यति कमिट गर्न चाहनु भएन।
छ्या, कति अड्क्या हो। गोल्ड लिड चाहिँ डाफे स्पोर्ट्सको रहेछ, दुइटा टरेन।
मिड लेनतर्फ सम्पूर्ण प्लेयर्सहरूको ध्यान आकर्षण भइरहेको छ। बटम लेनतर्फ पुस गरिरहेका छन् केलेनले, जसले गर्दाखेरि एटलिस्ट केही भए पनि जुन डिफरेन्स रहेको थियो, जुन लिड राखिरहेका थिए डाफे स्पोर्ट्स, त्यसलाई हल्का मिनिमाइज गर्ने प्रयास पनि गरिरहेका छन् स्प्लिट पुसको मार्फत।
छ्या, कति अड्क्या हौ छ्या।
डाफे स्पोर्ट्स I don't know why किन अलिकति प्यासिभ, अग्रेसिभ भन्दा नि प्यासिभ, धेरै प्यासिभ भएर खेलिरहेको छ।
स्ट्रिममा अड्किरहेको छ यार।
त्यसको कारणले गर्दा के अरे ट्रस्ट the process निकै नै धेरै पनिस गरिरहेको छन्, किनकि टप लेनको र बट लेनको जब कि डाफे स्पोर्ट्सको हातमा लिड रहिरहेको छ, टप लेन र बट लेनको दुई दुईवटा टरेट, टप लेनमा एउटा टरेट र बट लेनमा एउटा टरेट लिन सफल भइसकेको छन् ट्रस्ट the process. So उहाँहरूको लागि त यो लाइक ट्रस्ट the प्रोसेसको लागि चाहिँ यो अति नै राम्रो चिज, राम्रो हुन्छ नि, राम्रो सङ्केत हो कि, किनकि टरेट पनि हामीले पाइरहेको छ, एज वेल एज हामीले स्ट्याक पनि मेन्टेन गर्न सकिरहेको छ।
जेस
सो that means late गेममा हामीले अभियसली त्यो कमब्याक गर्न सक्ने छ भनेर चाहिँ I think त्यो कन्फिडेन्स चाहिँ अब आइ नै सकेको छ। तर हेर्दैछौँ डाफे स्पोर्ट्सले मेबी के अब अग्रेसिभनेस देखाउने छन् त।
ओ यो के अरे इरिथ्रेलको ड्यामेज कत्रो यार।
ओ मिसलेड एग्रेसिभली उनी ड्यामेज डिल त गरिरहेका थिए आफ्नो हेभी क्रसबो युज गर्दै केलेनलाई निकै नै लो एचपीमा छोडिएको छ, तर his jungler, उनले निकै नै चाँडो पक्कै पनि रिजन गर्ने छन् पक्कै पनि, एज वेल एज भनौँ त्यहाँ एउटा फाइटर बिल्डतर्फ पनि गएको सायद रहेका छन्।
हायाबुसाको नाइस स्प्लिट।
मोस्ट अफ the time भनौँ सुयो भने चाहिँ हामीले फाइटर बिल्डतर्फ पनि गइरहेको देखिरहेका हुन्छौँ।
केलीको जङ्गल त के हो यार, कस्तो अड्क्या हो यार।
फिस क्र्याकको साथमा ब्याकलाइनतर्फ तिनजना
ओ
नाइस वान ल।
मेम्बरलाई उनले पुल गरेका थिए। फ्रोजन इतिहासी जी सिम्बा पनि मारिनेछन्। काउन्टर इङ्गेजमेन्ट खेलाडीले एउटा किल लिएका छन् सिजे हा हा हाको अगेन्स्टमा।
ए what the, कस्तो अड्क्या हो।
तिनजना मेम्बर्स बोथ the टिमबाट चाहिँ लाइभ रहेका छन्। केही डेथ सोनाटा हामीले देखिरहेका छौँ। मिस्टर स्मोकीतर्फ जम्प इन गर्दै खेलेन, तर pride of I सिजे हा हा हाको अगेन्स्टमा तिनजना मेम्बर्स बोथ the टिमबाट चाहिँ अर्को किलको साथ।
ओ nice Zeus, ब्युटिफुल थ्री म्यान त्यहाँनिर वालमा ढकेलेको थियो स्लेयरले, तर still it was not enough. तर फेरि पनि देख्न सक्छ त्यो बर्स्ट ड्यामेज, जिउस इन्स्ट्यान्टली मेल्ट डाउन हुन सफल।
ट्रस्ट the प्रोसेसले जित्छ होला मेरो विचारमा।
हाइसे पनि धेरै टरेट ड्यामेज खान्छ, मेबी हाइसे यहाँ मर्न सक्ने चान्स भने अन अदर साइड क्लेनले फेरि पनि अर्को किल लिन सफल भइसकेका छन् यो गेममा।
What the heck यार।
That was insane burst, I guess. मैले अघि फाइटर बिल्ड भन्दै थिएँ।
मेरो नेट स्लो भएको के भयो यो?
I'm not sure, maybe केलेन यो जुन ड्यामेज उसको तर्फबाट आइरहेको छ, he should be going for the assassin build, किन भन्दाखेरि उनी लगभग 1 बार एचपीमा रहेका थिए एन्ड मिस लेडलाई जस्ट एउटा ब्लेड सर्ज एन्ड इभिल क्वेलर दुईवटा आइटमले एन्ड दुईवटा स्किलले उनले टेक डाउन गरेका थिए।
स्ट्रिममै प्रब्लम छ जस्तो है।
एन्ड अगेन हामी देख्न सक्छौँ त्यो ड्यामेज सिजे हाहालाई उनले टेक डाउन गरेका छन् फेरि अर्को पटक।
ट्रस्ट the प्रोसेसले नै जित्छ होला यार मेरो विचारमा त।
र यसरी ट्रस्ट the प्रोसेसको हातमा ड्याङ्गै 4K को लिड आउन आइसकेको छ। त्यसको मतलब हल्का गाह्रो पर्ने छ डाफे स्पोर्ट्सको लागि।
डाँफेको नि जङ्गल त राम्रै थियो यार।
केही टरेट सिल्ड चाहिँ I think यहाँनिर घुमाइसकेका छन् डाफे स्पोर्ट्स। त्यसको मतलब हल्का अलिकति अग्रेसिभनेस चाहिँ देखाउन सक्नेछन् ट्रस्ट the प्रोसेसको तर्फबाट।
ओए ड्यामेज, केलेनको damage, oh my god.
हाइसी मेबी यहाँनिर केही एङ्गल हेर्दैछन्, त्यहाँनिर निकै नै राम्रो स्टन एज वेल एज जेरक्सको हातमा किल र ब्याकलाइनमा यहाँनिर हाहाकार बज्न थालिसकेको छ।
ओए नाइस ल।
देख्न सक्छौ त्यो निकै नै राम्रो बङ ड्यामेज हाइसीको तर्फबाट। हा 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 अगाडि बढ्दैछन् खुब, तर उहाँलाई पनि धेरै धेरै गर्दैछन्।
What the come back यार, कसरी फार्म गरे यार।
र टिम निकै नै स्याम्बल्समा रहेको रहेछन् डाफे स्पोर्ट्सको भने ट्रस्ट the प्रोसेसले क्लियरली ब्युटिफुल लानेछन् बट एउटा पनि टरेट।
उनीहरूले उल्टा 6000को गोल लिड हान्यो यार।
फेरि ब्लेड सर्जको साथमा केही स्टन स्लेयर टिजी उनी एकदमै हुन्छ नि एकदमै ट्याङ्की प्लेयर भए तापनि अथवा पिक भए तापनि निकै नै चाँडो बर्स्ट डाउन हुँदैछन्।
ओ my God.
सो फुल्ली एग्रेसिभ बिल्ड हामीले अघि नै देखिसकेका थियौँ। Fist break and fist crack use गरेका छन् स्लेयर टिजीले, बट then mister स्मोकीलाई नै फोकस गर्दै टेक डाउन गरिसकेको छ। स्याडो किल प्रयोग गर्नुभन्दा
Oh, that was
हायाबुसालाई अलिकति गाह्रै पर्ने लाइनअप छ यार तर।
अगाडि उनले टेक डाउन गरेका छन् जी सिम्बाको। त्यो एडिट पिक हामीले देख्न सक्छौँ
फेरि पनि
ओए मऱ्यो मऱ्यो।
एकदमै इफेक्टिभ बनिरहेको छ स्लेयर टिजी। लोन एचपी जेरक्स फोकस गरिरहेका छन्।
इरिथ्रेलले हान्यो हो।
डेथ सोनाटा लास्ट सट रहेको थियो, बट स्टिल टेक डाउन गर्न सफल रहेनन्।
ल सक्यो,
है चाहिँ हल्का मिस्टेक प्ले भन्न सकिन्छ, but still is surviving right now. उनलाई कुनै पनि प्लेयरको त्यस्तो फोकस भएन र अन्तिम प्लेयर पनि यहाँ वाइप आउट गर्दै टिम ट्रस्ट the प्रोसेसले यो गेम उठाउने यहाँ कन्फर्म भइसकेको छ।
मऱ्यो ल सक्यो। जे जे जे।
बेस टरेट डिफेन्ड गर्ने कोही पनि रहेका छैनन्। गेम नम्बर 1 यहाँ ट्रस्ट the प्रोसेसले लिइसकेका छन्।
निकै निकै नै डिसिप्लिन गेम प्ले ट्रस्ट the प्रोसेसको तर्फबाट। उहाँलाई थाहा थियो उहाँहरूको स्केलिङ ड्यामेज छ भनेर। सो जस्ट धेरै किल्सहरू दिन चाहनु भने यस अगाडि सुरुमा 5 किल्स अहेड हुनुहुन्थ्यो हाम्रो डाफे स्पोर्ट्सको मेम्बर्सहरू, तर त्यसलाई स्लोली स्लोली कमब्याक गर्दै गर्दै र जुन एडिट मैले भनेको थिएँ कि हायाबुसालाई यदि क्याच गर्न सफल हुनु भने अति नै गाह्रो पर्नेछ भनेर उहाँलाई ब्याक टु ब्याक त्यो क्वाड स्याडोको भित्र छिर्ने बित्तिकै, अलिकति भित्र छिर्ने बित्तिकै the perfect प्रिसिजनको साथमा यहाँनिर उठाउन सफल भइसकेको थियो सिम्बाले। सो त्यसरी नै ब्याक टु ब्याक निकै नै त्यो थ्रेटहरू पछि दिन थाल्नुभयो र रिजल्ट हामीले देखिसक्यो भिक्ट्री, त्यो पनि बब्बाल अति नै राम्रो एपिक कमब्याकको तर्फबाट।
नाइस वान यार,
यस, र Edith pick most of the time भनौँ न त्यस्तो राम्रो हामीले अगाडिको फेजमा चाहिँ देखिरहेका थिएनौँ जुन अर्ली फेजमा, बट then लास्टमा जुन जियोसलाई पिक गर्न सफल रहनुभएको थियो।
खतरा हान्यो यार।
That change everything. तर त्योभन्दा अगाडिदेखि नै केही निकै नै राम्रो हामीले देखिरहेका थियौँ त्यो टिम फाइटमा जुन फिस क्र्याक इभन स्लेयर टिजीले युज गरिरहेका थिए ब्याकलाइनतर्फ, त्यहाँ पनिस गर्नको लागि जिसिम्बा रहेका थिए एडिटको साथमा, हैसेले जोन आउट गरिरहेका थिए त्यो एओजीको मार्फत।
तर हाइसे कहाँ कहिलेदेखि ट्याङ्क खेल्न थाल्यो यार?
र वेल जुन कुराले गर्दाखेरि पनि उहाँहरूको त्यो लेट गेमको कम्पोजिसन रहेको थियो त्यसलाई उहाँहरूले ब्याकलाइनलाई सेफ्टी राख्न सफल रहनुभएको थियो। र केलेनको ड्यामेजको त कुरै नगरौँ, उहाँको ड्यामेज त्यति हामीले देखिरहेका छौँ स्टार्समा, जेरक्सको सबैभन्दा धेरै रहेको छ 63,000, बट स्टिल केलेनले जुन बर्स्ट गरिरहेका थिए त्यो पनि अन पोइन्टमा, that was भनौँ न that was beautiful.
केलेनले कत्रो ड्यामेज हान्यो यार?
पक्कै नै जेरक्स हामीले मेज प्रोडिजी जसरी हामीले पहिलादेखि देखिरहेको छौँ, तर अहिले पनि गोल्डेनमा आएर पनि गोल्डेनमा त्यही हदको डोमिनेसन देखाउन थालिसकेको छ।
पिक तर राम्रै थियो यार डाँफे स्पोर्ट्सको।
जेरक्स एभ्री टाइम पहिलादेखि नै पिङ पङ होस् या त फोर होस्, एभ्री टाइम हेर्दाखेरि जेरक्सको जहिले पनि ड्यामेज धेरै नै हुन्थ्यो। जेरक्स निकै नै कन्सिस्टेन्टली नै खेलिरहनु भएको थियो र यहाँ देख्न सक्छौँ रिजल्ट फेरि पनि उहाँको कन्सिस्टेन्ट प्लेले गर्दाखेरि फेरि पनि यहाँनिर अहिले एमभिपी यहाँनिर सेक्योर गर्न सफल भइसकेका छन् र गेम पनि एमभिपी भन्दा नि मेनली चाहिँ गेम दिन सफल भइसकेका छन् यो हाम्रो नेसनल स्पोर्ट्स च्याम्पियनसिपमा।
जेराक्स जेराक्स जेराक्सले हान्यो है।
मैले एउटा कुरा कमन देखिरहेको छु हिजोको दिनदेखि, इरिथेल जब पिक गरे तापनि ग्रेन्जरको अगेन्स्टमा, I mean Granger जति बेला पिक गर्छन् एउटा कन्फिडेन्सको साथमा इरिथेल ओपन भए तापनि अपोनेन्टले लिए तापनि मोस्ट अफ the time के गरिरहेछन् भन्दाखेरि प्लेयर्सहरूले त्यो counter Pick भए तापनि भनौँ आउट प्ले गरिरहेका छन् मोस्ट अफ the time.
अँ Sudan sir आउनुभयो, सुदन सर आउनुभयो, हेन्सी Sudan sir. Thank you so much for the 6 likes.
लगभग धेरै नै गेममा हामीले देखिसकेका छौँ अघिल्लो हिजोको दिनको गेमहरूमा पनि त्यो इरिथेल पिक त्यति साह्रो काउन्टर तरिकाले चाहिँ खेल्न सकिरहेका छैनन् भनौँ।
के छ सुभाष सर?
ओभरअल त्यो के कुराले हुनसक्छ, what do you think as a marksman player, के भन्न चाहनुहुन्छ सुयोग सर?
I think जहाँसम्म मलाई लाग्छ ग्रेन्जर जस्ट सेफली नै खेलिराख्नु भएको छ भनेर अहिले हामीले जो जो ग्रेन्जर दिएको छ किन हामी ग्रेन्जर I think सबै प्लेयरहरूलाई थाहा नै छ इरिथेलको अर्ली गेम ड्यामेज स्पेसली त्यो फर्स्ट स्किल र सेकेन्ड स्किलको कम्बिनेसन निकै धेरै हुन्छ। सो त्यसले गर्दाखेरि जस्ट डिस्टेन्समा बस्यो हुन्छ नि, अनि उहाँको जस्ट लास्ट इयर के अरे लास्ट सर्टहरू मात्र हान्न खोज्दै हुन्छ र त्यति नै धेरै डेस्परेट भएर इरिथेल प्लेयरहरू अगाडि आउँदाखेरि मेबी यहाँनिर आउट प्ले गर्दै हुनुहुन्छ।
खत्रै ब्रस हान्छन् है तर। के हो यार, ल्याएकै छ यार मेरो।
I think मेरो स्पेकुलेसन चाहिँ त्यही नै हो, तर धेरै प्रो प्लेयर हुन्छ नि जति नै ऊ भए पनि I think उहाँले कमब्याक त गर्न सक्नु नै हुन्छ।
र फेरि पनि एकपालि स्केड्युल हेर्न चाहे मैले। एलएजिएमको अब अर्को म्याच रहेको छ आरएससी कोजा स्पोर्ट्सको अगेन्स्टमा। आरएससी कोजा स्पोर्ट्सको फर्स्ट एभर म्याचअप रहनेछ यो ग्रुप स्टेज पछको फेजमा।
7 बजे,
र त्यस पछाडि रहनेछ औरा भर्सेस ट्रस्टी प्रोसेसको बिचको म्याचअप। आरएससी कोजा फेरि पनि अर्को पटक भिड्नेछन् लाफियर्थेको एगेन्स्टमा।
7 बज्दा त
औरा र अन्ली सेभेन स्पोर्ट्सको म्याचअप रहनेछ।
6:30 बजिरहेको
निकै नै धेरै पर्खिरहनु भएको छ, मैले देखिरहेको थिएँ कमेन्ट बक्समा बेला बेला अन्ली सेभेन स्पोर्ट्सको लागि कमेन्टहरू, फर्स्ट म्याचअप किन भएन आखिर हार्बिङ्गर्सको एगेन्स्टमा भनेर।
पर्ने त्यही त है। ए के भइरहेछ यार, घुम्यो त यार। टट अड्किरहेछ यार सर, एकछिन है।
म्याचअप किन भएन आखिर हार्बिङ्गर्सको एगेन्स्ट लागि कमेन्टहरू, फर्स्ट म्याचअप किन भएन आखिर हार्बिङ्गर्सको एगेन्स्ट
के के हो? एकछिन है सर।
लागि कमेन्टहरू फर्स्ट म्याचअप किन भएन आखिर हार्बिङ्गर्सको एगेन्स्ट?
यस्ता छ यार नेपालको टुर्नामेन्ट पनि। ठ्याट। Nepali live streaming Nepali. गाह्रो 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 छ। Big Daddy. छ्या, कति घुम्या हौ।
Hi guys.
एक गेम हान्न भ्याउँछ क्या यार। भयो जस्तो। वेट। रिक्स लेके गरिरहेको छु। तर खतरा हाने हो यार। नेक्स्ट गेम कसो कसो? Let's hold, let's hold, let's hold. Damage बबाले थियो यार। ए, आइएसएस को साउन्ड त राम्रो छ भनेर सुनेको थिएँ यार मैले। अस्ति कुमार सागरकोमा पनि भनेको थियो आइएसएस को साउन्ड राम्रो छ भनेर। तर कोही हुनुहुन्न त यार। वाच पार्टी हानेर त केही अर्थै भएन त। कत्रो ड्यामेज हाने यार त्यो।
ल एक मिनट एक minute. Okay okay, young lion sir, sir welcome to the stream sir ji. Young lion sir, sir कस्तो लाग्यो भिडियो? 20,000 सब्सक्राइबर पुगिसकेको रहेछन् लिम्बेको। ब्ल्याक स्ल्यासको त आउट भइसक्यो यार, नकआउट भइसक्यो यार ब्ल्याक स्ल्यास। 07 डोमिनेसन, त्यही ब्ल्याक स्ल्यास डोमिनेसन खायो।
Okay, so here we are again, Esports National Championship 2025, category is MLBB.
लिम्बेको त 20,000 पुगिसकेको रहेछ। ल गौतम सर आउनु भयो।
So फेरि पनि हामी यहाँहरू सामुन्ने आइ नै सकेका छौँ एउटा छोटो ब्रेक पछि र हामीले फर्स्ट म्याच हेरिसकेका छौँ, Trust Process versus the team Dafe eSports बिचमा रहिरहेको थियो र second match team Elysium versus the team RSC कोजाको रहिरहेको छ।
यो रोज त यार कहिले काहीँ यार कस्तो त्यो कसरी कसरी बोल्छ यार, your host rose गरेर,
सायद RSC कोजाको यो पर्ह्याप्स हाम्रो फर्स्ट म्याच हो यो entire group stage को।
या फर्स्ट म्याच।
So this is going to be really interesting. So what are you expecting, Sudan Dai, RSC कोजाबाट?
यो वारको ग्रुप स्टेजभन्दा अगाडि जुन रहेको थियो अनलाइन क्वालिफायर्सको म्याचअपहरू भने चाहिँ एकदमै इन्ट्रेस्टिङ नै लागिरहेको थियो मलाई। अब हेर्दैछौँ उहाँहरूले कतिको कतिको दमदार प्रस्तुति देखाउनु हुनेछ, किन भन्दाखेरि एकदमै हाइली एन्टिसिपेटेड टिम्सहरू पनि काइन्ड अफ हुन्छ नि, उहाँहरूले त्यति राम्रो पर्फर्मेन्स भने चाहिँ गर्न पाइराख्नु भएको छैन।
तर खतरा हाने यार ट्रस्टी प्रोसेसले।
लाइक हिजो हामीले हार्बिन्जर्सबाट पनि एकदमै धेरै एक्सपेक्टेसन राखिरहेका थियौँ।
तर डाँफे स्पोर्ट्स के भयो यार,
फ्यु स्टार प्लेयर्स भनौँ या त पुरानो ओजी प्लेयर्सहरू पनि हुनुहुन्थ्यो त्यहाँ हार्बिन्जर्समा, बट स्टिल यहाँ हुन्छ नि अनएक्सपेक्टेड पनि हुनसक्छ।
मलाई त खतरा हान्छ जस्तो लागिरहेको थियो क्या डाँफे स्पोर्ट्सले पनि होइन।
हिजोको जस्तै उहाँहरूबाट वेल केही दमदार प्रस्तुति भन्ने चाहिँ मलाई एक्सपेक्टेसन रहेको छ, बट स्टिल हेर्दैछौँ उहाँहरूको एगेन्स्टमा एलाइजियम रहनु भएको छ, कस्तो प्रस्तुति रहला त त्यो भने चाहिँ उहाँहरूले
Why Gautam sir ल्याङ्गै हाने क्या लिएला र मियाले। If you are watching me on Facebook, please join my YouTube channel Lapax Gaming.
देखाउने कुरा हो। Because एलाइजियम पनि एउटा हार भने चाहिँ बेहोरेर बसिरहनु भएको छ अन्ली सेभेन स्पोर्ट्सको एगेन्स्टमा। सो उहाँहरूलाई पनि यो म्याचअप भने चाहिँ पक्कै पनि रिडिम्सनको म्याचअप रहनेछ, अर एल्स उहाँलाई पनि गाह्रो पर्दै जानेछ यो ग्रुप स्टेजभरि नै।
Yeah, of course. र especially I think like Elysium को लागि चाहिँ त्यो हिजोको matchup was kind of like हुन्छ नि a fire under them, किनभने obviously त्यसले गर्दाखेरि they are more thrilled to win this matchup to against RSC Koza.
अति नै न टिमले काउन्टर पिक लिन्छ।
RSC Koza, I don't think कि हामीले लाइभ स्ट्रिममा देखाएको थियौँ जस्तो लाग्यो एउटा दुईवटा म्याचअप्सहरू चाहिँ, तर स्टिल त्यो वाच पार्टीमा चाहिँ देखाएको थियौँ जस्तो लागेको थियो।
तर त्यस्तै यार सर, अहिले के सोलो हानिराख्नु भएको छ हो हाम्रो गौतम सर? हान्दा हान्दा ज्याउ।
But at the same time, I don't know if they have done their homework or not. And on top of that, another interesting thing is जुन हिसाबको गेम प्ले चाहिँ मैले त्यो हाम्रो नकआउट स्टेजमा देखिरहेको थिएँ यो टिम्सहरूको, त्यो game play is completely different from what they are playing right now.
तर मिठो काउन्टर हान्छ है,
Okay, so it's they are trying to hide their ace cards. उहाँहरूले पक्कै पनि त्यो हुन्छ नि, let's say they know कि whenever this kind of watch parties or tournaments is happening, उहाँहरूले अलिकति धेरै स्ट्राटेजिक मुभ्सहरू नै अप्नाउनु पर्ने हुन्छ, and they did that.
सक्दैन नसक्ने। त्यो पनि हो। Thank you so much for subscribing,
अनि त्यसले गर्दाखेरि देखिरहेको छौँ कि their play style अलिकति अलिकति केही नभए पनि थोरै मात्र भए पनि उहाँहरूको डिफ्रेन्स चाहिँ देखिरहेको नै छु, किनभने last time I don't think कि नकआउट स्टेजमा त्यति धेरै पपुलरली त्यो इएक्सपी लेनलाई छोडेर त्यो इएक्सपी लेनर्सहरू घुम्नेवाला त्यो strategy, still I'm stuck in that, but the same time त्यो स्ट्राटेजी त्यति धेरै अप्नाएको थियो जस्तो हामीले देखेको थिएनौँ।
welcome to the stream. अहिले कोसँग हानिराख्नु भएको छ सरले?
तर यो स्टेजमा आइसकेपछि, ग्रुप स्टेजमा आइसकेपछि they are doing that. अनि अन टप अफ that त्यो कोही टिम्सहरूको लागि एकदमै पर्फेक्टली वर्क गरिरहेको छ भने लास्ट म्याच जस्तै हाम्रो टाफी स्पोर्ट्सको लागि चाहिँ it did not work out divinely.
तर यार यस्तो खतरा स्ट्रिम गरेर नि यार production चाहिँ अलिकति भएन यार हाम्रो नेपाल प्लेसको।
Especially I think त्यो रोटेसन लिने खालको स्ट्राटेजी चाहिँ स्पेसली असासिन आफ्नो टिममा एकदमै हाइली मोबाइल असासिन्सहरू छ हाइली मोबाइल टिममेट्सहरू छ भने अप्नाउने हो।
जाउँछ त्यहीसँग। ए एसो
दे उहाँहरूको दुवैको टिममा थियो त्यो, but at the same time I think त्यो हुन्छ नि, let's चाहिँ इएक्सपी लेनर नै पनि आफू केही हदसम्म चाहिँ एउटा अलिकति मोबाइल नै हुनुपर्ने हुन्छ, अर भनौँ त्यो इन केस त्यो बिचमा ग्याङमा उहाँलाई त्यो रोटेट गरिरहेको बेलामा पक्रियो भने त्यो ब्याक टु स्टेबल पोजिसन आउन अलिकति सजिलो हुने खालको लाइनअपमा नै उहाँले ट्राई गर्नुपर्ने हुन्छ।
यो टिम देखाएको छ? मैले त देखाएको छैन यार, कहिले भेटेको छैन यार यो स्क्वाड मैले।
But yes, here the lineup of the RSC Koza and Elysium are as follows: Astro, Punisher, Senpai, and there is the STR. अनि कार्टी रहनु भएको छ on the RSC Koza भने Elysium, Dips the Goat, Ono Susan, Silo, Jaruki, and LJ.
गौतम सरले यो स्क्वाडहरू देख्नु भएको छ? मैले त फर्स्ट time देखाएँ यार यो Squad चाहिँ।
A really tough lineup for the team RSC Koza, I guess.
यहाँ पक्कै पनि र हेर्दै जाऊ अब कतिको टफ रहनेछ या त कतिको इजी रहनेछ।
ए ए
उहाँहरूको पनि पक्कै नै प्रिपरेसनहरू जुन तरिकाले उहाँहरूले गर्नुभएको छ, टप 8सम्म उहाँहरू आइपुगिसक्नु भएको छ, which means आरएससीको
Sir, what's your command? Your team is banning.
दिवस म्याच चाहिँ चाँडै चाँडै भइरहेछ।
जाले पनि दमदार प्रस्तुति दिनै पर्ने हुन्छ।
80 चाहिँ फाइभमा भेटेको।
हालको लागि ब्लू साइडतर्फ रहेका छन् आरएससीको एलआइजिएम रहेका छन्।
ए ए ए कुन चाहिँ स्क्वाड सर?
रेड साइडतर्फ असासिन पिक भने चाहिँ यहाँ दिन चाहँदैनन् आरएससीको जा, इभन the उहाँहरूको साथमा फर्स्ट पिक रहेको छ। फर्स्ट पिकमा most of the time जुन पिक हुने गरेको क्यारेक्टरहरू रहेको छ जुसिन एन्ड फ्यानी, त्यो दुईवटा क्यारेक्टर नै उहाँहरूले खुदले ब्यान गर्नुभएको छ, जुन केही हुन्छ नि अनयुजुअल टाइपको पनि भन्न सकिन्छ।
Fanny ban, ban, Lukas ban. कस्तो कार्टुन देखायो यार यहाँबाट है। सिम्स लाइक कार्टुन ब्यान भइरहेछ।
I mean, फर्स्ट पिक हुँदाखेरि I don't think like त्यो हुन्छ नि त्यति धेरै थ्रेटफुल्ली पनि लिनुपर्छ जस्तो लाग्दैन,
S A A A सेप्टेम्बर 9 स्क्वाड।
Your team is banning.
किनभने you have two picks afterward, so अलिकति काउन्टर गर्ने हिसाबले दुइटा हिरो एकैचोटि ड्याङ्गेट लिइदियो भने त्यस्तो धेरै डराउनु पर्छ जस्तो लाग्दैन। अन टप अफ that जुसिनसँग चाहिँ I don't know like किन यति धेरै डराउनु भएको छ। I mean, of course जुसिनको annoyingness is top notch, एकदमै अनोइङ नै छ त्यो, अलिक डिस्टेन्सबाट कन्टिन्युस अट्याक ड्यामेज डिल गरिरहेको हुन्छ। On top of that you get knocked off अनि reposition, so that is really
My mission is to
तर जुक्सिन
threatful. But at the same
protect lives.
चाहिँ इरिटेटिङै हो नि है।
time when you look at हुन्छ नि त्यो आफ्नै टिममा चाहिँ जुसिन ब्यान भइ, सरी, आफ्नै टिममा चाहिँ जुसिन पिक गर्न सक्ने एबिलिटी छ भने चाहिँ I don't think like हुन्छ नि जुसिनसँग, what am I saying? What I mean is like Zushin चाहिँ काउन्टर गर्न सक्ने आफ्नो टिममा क्षमता छ भने चाहिँ I don't think they should be scared of that at all.
What I'm trying to say is that your host Rose के भने के भने
Especially assassin heroes जस्तै, not just assassin, even mage assassin heroes like Selena or हुन्छ नि Kadita जस्तो हिरोजहरूले पनि जुसिनलाई एकदम सजिलैसँग काउन्टर गरेको पनि प्लेजहरू हामीले देखिरहेको नै हुन्छौँ। सो I think त्यस्तो धेरै
Experience the euphony of suffering.
Your team is picking.
थ्रेटफुल्ली जुसिनलाई लिनु is not a great deal, specially यो टफ टफ टिम्सहरूले, but nonetheless they have banned it.
आरएसले त जस्तो एमएमलाई नि। अँ यार हाइलस बेलेरिक गटोट।
र ब्यान सेक्सनको अरू कुरा आउनु पर्दाखेरि चाहिँ आरसी कोजा they have finalized their ban with the Hylos भने from the side of team एलाइजम
ल Hylos Badang अनि
Chose me to vanquish the shadow
उहाँहरूले EXP लेनलाई नै प्रायोरिटाइज गर्दै र लास्टमा चाहिँ एउटा मार्क्सम्यान ब्यान गर्नुभएको छ, which is the Granger.
उता साइडबाट चाहिँ ग्रान्जर पनि आएको छ। okay के सुयोग पिक, सुयोग आजकल त अति पिक हो यार।
फर्स्ट पिक सुयो ओपन रहेको थियो, लिन कुनै पनि समय लगाएका छैनन्, तर जोई पनि अझ पनि ओपन रहेको छ।
रेटेड ड्रिफ्टै हान्न गाह्रो हुन्छ सुयोगमा।
एलजिएमले लिन सक्ने एकदमै हाई Chance रहेको छ त्यो जोई।
Magic is my life.
ल हेरेत
ह्यारिथ पनि ओपन रहेको थियो, जुन one of the strongest
magic is my life.
Muscle of iron,
gold laner मध्येमा नि आउँछ। तर ओ
Bones गटोट कस्तो
bones of steel.
अलराइट, उहाँहरूको साथमा जोईलाई रस गरिराख्नुपर्ने अवस्था थिएन, किन भन्दाखेरि जङ्गलर लिइसकेका छन्।
पिक हो यार छ्या।
बट स्टिल सम टिम, कुनै कुनै टिमहरूले मिड लेनमा पनि फ्लेक्स गरिरहेका हुन्छन्, कुनै टिमले एक्सपी लेनमा पनि फ्लेक्स गरिरहेका हुन्छन् त्यो जोई पिकलाई।
अब जुन सिसीमा काउन्टर हुन्छ त्यो अनुसारले जोइ लियो भने पनि राम्रो छ
बट स्टिल एलआइजिएमले जोईलाई सायद थर्ड पिकको लागि राख्नुभएको छ। उहाँहरू हालको लागि पिक गर्नुहुनेछ ह्यारिथ गोल्ड लेनमा र रहनेछ घटोत्काचा, जुन फ्लेक्सिबल पिक रहेको छ एलआइजिएमको लागि।
जस्तै भलियर।
Fight! Fight for the ultimate
Gatotkaca obviously त्यो
okay
answer.
हिजो पनि हामीले डिस्कस गरिसकेका छौँ कि त्यो zoning out capacity is really great नै त्यो गाटोटकाचाको।
हिल्डा आएको छ। Hilda ओभर ट्याङ्की छ यार।
So obviously that I think त्यसलाई नै prioritise गर्दै, or
Hello hello Bijan sir, welcome to the stream.
Your team is picking.
okay, that's interesting त्यहाँ क्लड पिक गर्नुभएको चाहिँ, बट यस त्यो जोनिङ आउट क्यापासिटीलाई नै प्रायोरिटाइज गर्दै I think they have picked that.
Bijan sir भोलि कलेज जाने हो?
Roaming पोजिसनमा देखाइराख्नु भएको छ। I think they are going to swap it out or perhaps त्यही पनि जान सक्ने पनि चान्सेस देखिरहेको छु मैले चाहिँ, especially after the Claude being picked from the side of team RSC Koza, जुन एउटा नक अफ हिरोको अगेन्स्टमा I don't think why they are picking it, अनि जसको अलरेडी डिफेन्स स्ट्याटस अलिकति लो नै हुन्छ compare to most of the marksman.
okay Claude आएको छ हाम्रो उताबाट।
I mean, most of the marksmen are अलिकति लेस डिफेन्सिभ, तर म्याजिक डिफेन्सको अगेन्स्टमा they are very very prone. So I think त्यो हारिथको अगेन्स्टमा क्लड भन्दा I think I would prefer most likely Clint, किनभने अलिकति हुन्छ नि आफूलाई डिस्टेन्समा राख्नको लागि त्यो हारिथको इन केस Of
Meet ब्रस्ट डिस्टेन्समा भनेर ब्रस हान्न पाउँछ नि यार।
Am more than a weapon.
Your team is banning.
Zaman force त्यो क्रोनोराइजेसनबाट अलिकति डिस्टेन्स बनाउनको लागि चाहिँ निकै नै सजिलो हुन्थ्यो त्यो क्लिन्टबाट।
जुलियन,
But Claude, I don't care for that.
Julian पनि राम्रै पिक हुन्छ यार।
वेल, क्लड पनि बेटर हुन सक्ला, because Zaman force use गरेपछि जुन डिस्टेन्स मेन्टेन गरेर फेरि रिइङ्गेज गर्न चाहिँ क्लडलाई सहज पनि हुन सक्ला। बट स्टिल हेर्दा चाहिँ उहाँहरूले कुन तरिकाले खेल्नुहुनेछ। अब दोस्रो फेजको ब्यानतर्फ हामी गइरहेका छौँ।
Gaze the stars
टिम
लोय
see
एलएजिएमबाट ब्यान
ब्यान,
your path.
रहनेछ
Banning.
लोय पनि राम्रै ब्यान हो यार।
मेजेसहरू। वेल, मिडमा ह्यारिथ भने चाहिँ होला नहोला त्यो भने चाहिँ अहिले देखा जाला, बट स्टिल मिड लेनर दुईवटा टिमबाट नै
मिडल्यान्डमा यस्तो ल्याङ हुन्छ यार।
I am not the only one bound by
pick गर्न बाँकी रहेको छ र मिड
Phoveus
these
laner यहाँ ब्यान
Team is banning.
chains.
गर्दैछन् एलएजिएमले।
So I think mid laner एलआइजिएमको तर्फबाट ब्यान आउनुको कारण चाहिँ लाइक त्यो स्पेसली the लुओई, हिजो हामीले एकचोटि एउटा प्ले पनि देखिसकेको थियो कि बजको तर्फबाट that was really buzzing खालको नै थियो होइन त्यो लुओईको game play.
के ब्यान गर्दैछ यार?
So I think त्यसलाई नै अलिकति ध्यानमा राख्दै अहिले हुन्छ नि स्पेसली त्यो टफ टिम्सहरूको अगेन्स्टमा लुई चाहिँ ब्यान गर्नुपर्ने खालको नै मेजर, किनभने we know कि लुईको एउटा diversion play can turn the tables for the entire team.
कतिवटा भयो? जङ्गल आइसक्यो, रोम र मेज बाँकी। के आउला मेजमा ब्यान?
So I think त्यसलाई नै प्रायोरिटाइज गर्दै त्यहाँ लुई चाहिँ ब्यान सेक्सनमा राखिसक्नु भएको छ the लाइजमले, whereas RC Koza, they are trying to go towards the EXP lane.
Lunox
हिल्डालाई एकदमै कम्फर्टेबल पोजिसनमा राख्नको लागि। Not just Hilda, I think उहाँहरूको रोमर र मिड लेन पनि अलिकति त्यस्तै खालको नै आउन लागेको छ, जसले गर्दाखेरि they have decided to ban out the Phoveus, or maybe it could be a respect ban as well.
लुनक्स ब्यान पनि राम्रै हुन्छ र यार। Matilda
भने Elysium are shutting down the ban section with their final ban being Mathilda.
र अर्को ब्यान सायद फेरि पनि अर्को एक्सप्लेनर अथवा रोमर पनि आउन सक्ला।
ट्रेजीलाई ब्यान गरेर एक्सपीमा ल्याङ हान्ने को छ?
अलरेडी निकै नै धेरै एक्सप्लेनर अथवा रोमिङमा फ्लेक्स गर्ने हिरो चाहिँ ब्यान गरिसकिएको छ।
चाउ why
Your team
well, अन्तिम ब्यान आउनेछ यहाँ
चाउ किन यार?
क्लडको एगेन्स्टमा केही खतरा रहन सक्थ्यो, प्युरिफाई फोर्स गर्न सक्नु पर्थ्यो होला, सायद त्यो थ्रेटले गर्दाखेरि यहाँनिर ब्यान गरिएको छ।
हो
एन्ड एनदर थिङ भनेको पक्कै पनि नकअपले गर्दाखेरि क्लडको ब्लेजिङ डुएट क्यान्सलेसन पनि हुन सक्ने एउटा थ्रेट रहने थियो आरएससी कोजा स्पोर्ट्सको लागि।
एउटा ट्रेड रहने थियो, त्यो ट्रेडलाई हटाइसकेका छन्
I mean, नकअफ्सहरू पनि, ओ यस, अभियसली त्यहाँ नकअफलाई नै अलिकति प्रायोरिटाइज गरेर नै ब्यान गरेको जस्तो नि लाग्यो है अहिले चाहिँ।
हाम्रो लेफ्ट साइडको टिमले भने हाम्रो राइट साइडको टिम एकदमै जोस जोसमा एक्सपीको पिक गर्ने चाहनेछ।
जस्ट लुकिङ एट it, त्यो सुजनले भनेपछि I just notice कि त्यहाँ I almost forgot कि क्लड छ भनेर, बट यस, स्टिल त्यो नकअफहरूलाई नै अलिकति प्रायोरिटाइज गरेको देखियो इएक्सपी लेनको ब्यान सेक्सनमा चाहिँ।
कति बोलेको सुतन सर र रोज सर यार, मलाई पनि बोल्न दिउँ न यार।
So let's see what the team Elysium will be picking.
भेक्साना
Okay, they are going
हो, another knockup.
राम्रै pick थियो, तर
for the yes, knock off हिरोलाई नै प्रायोरिटाइज गरिनु भइसकेको छ। अभियसली त्यो क्लडको ब्याकलाइन टार्गेट गर्ने ability is really huge with that Battle Mirror Image.
क्लडसँग प्युरी भयो भने चाहिँ गाह्रै हुन्छ।
So त्यसले गर्दाखेरि I think it is really valid for Jiarugi to have that हुन्छ नि Vexana on hand, so that easily नै त्यो हुन्छ नि if in case Claude ब्याकलाइनमा आयो भने पनि knock off. But I'm most wondering about the EXP lane.
नक होइन बौला चाहिँ बनाइदिन्छ यार।
I am हुन्छ नि एकदमै eager to see what heroes will he pick भनेर, किनभने त्यहाँ most of the ban सेक्सनमा हेर्नु पर्दाखेरि चाहिँ मोस्टली EXP लेनमा खेल्ने हिरोजहरू चाहिँ पाँचवटा ब्यान गरिएको छ, and I
भाले cup खै भाले cup भएर हो कि पोथी कप भएर हो यार सर?
I literally invented one.
mean, that is going to be a really really big deal for them to हुन्छ नि पिक फ्रम पाँचवटा हिरो, त्यो पनि मेटा हिरोजहरू ब्यान गरेको, what will they pick? तर कोजाको यहाँ final two ban pick, sorry, are the Chip.
Cecilion आजकल Cecilion त कति पिक हो है।
Okay, a really long time no see for Chip, अनि SJR is going with that Cecilion, a late game core.
ट्रेजिला ट्रेजिला तर हिल्लाले रोम हान्छ यार ट्रेजिला लियो भने।
या उहाँहरूको आरएससी कोजाको अहिलेको लाइनअप यसो हेर्नुपर्दा फेरि उहाँहरूको म्यापलाई एकदमै धेरै प्रेसर राख्ने खालके दुईवटा पिक भन्ने चाहिँ रहेको छ।
कलेट
बट स्टिल अर्ली फेजदेखि नै त्यो कुरा जुन गर्नुपर्ने हुन्छ, अर्ली फेजमा ड्यामेजको लागि कम्प्लिटली उहाँहरूले सुयो र हिल्डामा चाहिँ डिपेन्ड गर्नुपर्ने हुन्छ, डिपेन्ड हुनुपर्ने हुन्छ। एन्ड अर्को कुरा भनेको चाहिँ हिल्डा एउटा एक्सपिलियनमा चाहिँ प्रायः जस्तो आफ्नो लेन छोडेर जानुपर्ने हुन्छ। मोस्ट अफ the time उसको ड्यामेज भन्दा नि उसले म्याप प्रेसर चाहिँ दिने उसको नेचर रहेको छ भनौँ।
त्यही के जान्छ यार।
सो ड्यामेज अर्ली फेजमा उहाँहरूको जुन कम्पोजिसन रहेको छ पुग्ला जस्तो मलाई कता कता फिल भइरहेको छ, नपुग्ला जस्तो फिल भइरहेको छ, जुन कुराले गर्दाखेरि उहाँहरूको के यो लाइनअप पक्कै वर्क गर्नेछ त भन्ने म अलिक डाउटफुल रहेको छु।
कार्मेला कार्मेला गटर ठिकै छ एउटा हिसाबले त होइन। पिकअप
एलिजियम उहाँहरूको पनि काइन्ड अफ अर्ली फेजको नै ड्यामेज एकदमै धेरै रहेको छ।
प्यारिसमा फुल म्याजिक भयो नि यार अपोनेन्टमा राइट ह्यान्ड साइडमा।
तसर्थ आरएससी कोजालाई ड्यामेज अर्ली फेजमा आउट स्केल गर्न भने चाहिँ गाह्रो रहला जस्तो मैले देखिरहेको छु। एन्ड लेटर फेजमा या आरएससी कोजाको ड्यामेज त रहेको छ, बट अर्ली फेजमा नै उहाँहरूको Map control भने चाहिँ गुम्यो भने I don't think उहाँहरूको लागि उहाँहरूको पावर स्पाइक पुग्ने जति चाहिँ फार्म उहाँले पाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
एन्जाइलम यार म्याजिकै म्याजिक छ यार। Thank you so much for the 11 likes. Come on, if you're new, make sure to like, share and subscribe. Hit that bell icon. Dung dung. Okay.
RC Koza, I think उहाँहरूको लागि चाहिँ the better option is if engagement from Elysium early गेममा आयो भने चाहिँ त्यसलाई अलिकति काउन्टर इङ्गेज गर्दाखेरि नै उहाँलाई अलिकति बेनिफिट हुन्छ जस्तो नै लागिरहेको छ मलाई चाहिँ। सो I think पर्ह्याप्स त्यो गर्नुभयो भने उहाँहरूले लेट गेमसम्म स्केल गर्ने एबिलिटी पनि राख्नु हुने नै छ। So let's see उहाँहरूले के गर्नुहुन्छ भने Elysium, they have a chain CC formed up, एकदमै हेभी क्राउड कन्ट्रोल भएको हिरोजहरू, नक अफ चाहिँ कन्सट्यान्ट नै छ क्या। ज्यारुगी विथ that eternal guard त्यहाँनिर नक अफ नै रहिरहेको छ। हाम्रो सिलोको पनि त्यो थर्ड इन्हान्स फर्ममा पनि नक अफ नै हुने गर्छ भने ओनो सुशान्त, Avatar of the Guardian, one of the best knock offs नै छ। सो that is like हुन्छ नि पालै पालो नक अफ रहिरहेको छ। सो क्लडको लागि this match is going to be one heck of a match.
कति हो यार
So let's see how the team RSC Koza are going to tackle this situation that the team Elysium has created for the team RSC Koza.
अलिकति जे होस् है फिजिकल हिरो पनि खेल्न पर्ने हो, यिनीहरूले त त्यो मात्रै प्रेस गरिदिन्छ नि त फेरि।
हेर्दै जाउँ अब यो अर्ली फेजमा कसरी आरएससी कोजाले लिड राखिरहनेछन् त भन्ने कुरा। सुशान्त अलरेडी रोटेट गर्दैछन् आफ्नो लेन क्लियर गरेर। फर्निचर भने हुन्छ नि जुन लेन कट हुन सक्ने चान्सेस रहेको थियो त्यहाँ केही भिजन लिइरहेका छन्, तर सायद एउटा फाइट हुनेछ एकदमै सुरुमा नै।
म्याजिकै म्याजिक भेटाएछ यार। Thank you so much for the like.
Litho वान्डरतर्फ हामीले चारजना मेम्बर्सलाई देखिरहेका छौँ एलिजियमबाट।
Thank you so much for the 12 likes.
I mean, Litho Wanderer, there is a meme going on, हामीलाई त्यो पनि यादै छ है।
Nice rotation.
Obviously त्यो लिथो वान्डरको लागि नै जङ्गलरहरूले ध्यान गुमाएको, but here maybe lane cut गर्ने क्रममा चाहिँ Punisher might be losing his life here, but no, Revitalize came to the play and he will be surviving for now.
Pick off हान्न सक्ला? हिँड्दा हान्नै सक्दैन होला। हान्यो नाइस। तर उसले एक्सपी चाहिँ जान्छ होला यार।
And of course the sustainability top notch नै रहिरहेको छ हिल्डाको, so with the bushes being around, so of course त्यहाँ सजिलैसँग He managed to survive that, but let's see, फेरि अर्को इङ्गेजमेन्ट आउन सक्ने chances.
A Punisher, hello hello, welcome to the stream Punisher.
Silo going towards the Lizard instead.
Nice pressure by the way, nice one.
So yeah, I guess Punisher won't be punished.
Well, सिलो भने चाहिँ एभ्री सानो सानो जुन सकिन्छ ट्रेड लिइरहेका छन्।
Punisher चाहिँ मैले यार कहाँ पाएर लेम
त्यहाँ गोल्ड ट्र्याप पनि लिएका थिए उनले, एज वेल एज हामीले देख्यौँ कि उहाँले
हिल्डाको क्लियरिङ पनि फास्ट रहेछ है, खतरा।
क्रिम्सन लिजर्ड पनि चोर्नु भएको थियो उहाँको अगेन्स्टमा आरसी कोजाको म्यापबाट। र भने एउटा turtle, first Turtle spawn हुने समय भइसकेको छ।
Trying to rotate.
हालको लागि लेजियमका जङ्गलहरू सिलो पर्पल बफमा व्यस्त रहेका छन्, रिकल गरिरहेका छन् लेमे।
कस्तो मजाले भिजन दिएको यार हिल्डाले।
So I guess लेमीलाई त it is very easy नै त्यो रोटेसन लिनको लागि, स्पेसली उहाँको त्यो वाइ वाक त्यहाँ माथि अलरेडी छँदैछ।
map चाहिँ दिइरहेको छ यार हिल्डाले, म्याप कन्ट्रोल चाहिँ यसले युज गऱ्यो भने चाहिँ यसलाई फोर्स गरेर हेर न
सो I guess त्यहाँनिर नै उहाँले पपअप हुन सक्ने चान्सेस देखिरहेको छु।
हिल्डा
सिरोलाई केही दुःख दिन खोजिरहेका छन् हाम्रो पनिसरले, but the claws came into the play and we can see the Eternal Guard being used up.
nice one, मऱ्यो।
Punisher might get punished and Ono Sushant will be taking that kill onto the Punisher to revitalize, and Ono Sushant already is in a healthy HP.
ओए nice one. ओए कत्रो damage यार।
Jarubi might be problem here.
ओए ओए ओए,
अलिकति धेरै नै लो एचपीमा बनिसक्नु भएको छ। Chip trying to go in, but Jarubi uses the first skill right on time with another final blow to make sure he does not miss the blow.
nice one, nice kill. Okay ल easy turtle. Suyog retreat riff maybe. ल सुयोगले टर्टल छोडिदियो।
जोन आउट गर्नको लागि त्यहाँ पर्याप्त front Liner रहेका छन्,
Is going for the red. ए मा कस्तो लोदर रहेछ हौ। छैन जस्तो यार सर, क्वालिफाई भएको छैन जस्तो यार। कस्तो लोदर छ हौ यार, छ्या। प्रोडक्सनै ढुवास रहेछ यार। अड्क्यो सर, अड्क्यो। हमिङ बर्ड हो सर, हमिङ बर्ड। यहीको अर्को बाटिस्टा बोम यिनीहरू ल्याएछ नाम। ए मा थ्यात लोदरेमा यो प्रोडक्सन चाहिँ लोहाँदै रहेछ यार यो मङ्काको।
लाइनर रहेका छन् एलएजिएम। फाइदा भने चाहिँ रहेको छ, because we can see physical damage भने चाहिँ रहेको छैन एलएजिएमको तर्फबाट।
थ्यात Nepal प्लेयर्सको
सो इभन ब्याकलाइनरहरूलाई पनि एउटा म्याजिक डिफेन्स बनाउनु भयो भने निकै नै धेरै सर्भाइभबिलिटी भने चाहिँ बढेर जानेछ टिम आरसी कोजाको कुनै पनि प्लेयरको कुनै पनि लाइनअप।
ट्रस्टी प्रोसेसले जित्यो सर। कस्तो कमब्याक हानिदिएको यार जेरक्सले ड्यामेज। त्यो केलेनको ड्यामेज कत्रो यार त्यो के अरे ऊ त्यो खेलिरहेको थियो, जङ्गल खेलिरहेको थियो
Of course, of course. फेरि पनि त्यहाँनिर Curse of Blood, two of the members connect गरिएको छ, but flicker out beautifully.
हो र।
Non-force with some chrono dashes, shortcut पनि त्यहाँ pop off गरिएको छ, but I don't think any more engagement will be happening.
नाम चेन्ज गर्न मिल्छ र?
Punisher अहिलेको लागि लेन क्लियर गर्न नै व्यस्त रहिरहनु भएको छ भने Shilo was in a really low HP, but he obviously will be surviving.
ए प्रोडक्सन काम छैन यार यो नेपाल प्लेयर्सको production. कसले कसले गरेर हो छ्या।
एकदमै टाढा डिस्टेन्समा रहनु भएको थियो। So yes, Punish Ono Sushant, I guess not Punisher, एकदमै फेभरेबल कन्डिसनमा रहिरहनु भएको छ इन्भेड गर्नको लागि।
vision दिएको हेर न यार त्यहाँ के अरे कटरले अल्टी छ होला press गरेर छ।
Good vision provided, plus did not catch anyone right there. Ono Sushant might be in problem, एकदमै लो एचपीमा बनिसक्नु भएको छ, but he will be escaping very successfully.
रेट्रियोज हिल्डाले back कस्तो प्रेस दिएको।
बट स्टिल अहिलेको लागि हामी देख्न सक्छौँ पनिसरको डिफेन्स रहेको छ।
नाइस वान।
नकअप आउने यहाँ सेनको मार्फत केही क्रास कोर्स लेमेबाट, तर ड्यामेज पक्कै पनि यति बेला त्यति धेरै रहने छैन र यति बेला उहाँहरूले त्यति फाइट कन्टेस्ट पनि गर्नुहुनेवाला छैन।
कार्मेला अल्ट केही छैन। भाग्यो होला सायद।
सुशान्त 1v2 सिचुएसनमा फसिरहेका थिए, सिलो आइपुगिसकेका छन्।
नाइस वान यार।
तसर्थ यहाँ आरसीका two of the players fall back लिनको लागि बाध्य रहनेछन्, नत्र भए केही ढिला भएको भए सायद सुशान्तलाई कम्प्लिटली उहाँहरूले कमिट पनि गर्न सक्नुहुन्थ्यो होला फर वान किल।
टिटिभी खतरा हाने यार तर।
अनि त्यो पछाडि हिल्डालाई टेक डाउन गरे पछाडि त्यो प्रेसर अझै पनि घटेर जानेवाला थियो पक्कै पनि।
ए अस्ति उनीहरू त ह्युमिङ बर्डबाट खेलिरहेको थियो नि सर।
Hilda, I guess हुन्छ नि यो गेममा फर the team एलाइजियमको लागि चाहिँ त्यो ब्याक लाइन्सहरू स्पेसली भनौँ उहाँहरूको लागि एकदमै दिक्कत दिने वस्तु चाहिँ हिल्डा नै रहन सक्छन्।
होइन ओए
Shortcut use up already, bad piece. हिल्डाले already त्यहाँनिर आर्ट अफ हन्टिङ युज गरिसकेको हामी देख्न सक्छौँ भने LJ taunt गरिरहनु भएको छ।
Hilda Noel, Hilda down, nice one.
Curse of Blood onto three of the members. LJ taking down Punisher right there.
Okay all from the god तोड हान्यो Carmela Killian down, nice one.
Avatar of the Guardian comes into play, knock off onto one of the member. SDR getting taken out by LJ.
Chip पनि down, nice one.
And here maybe Shilo trying to get the kill comes no, but yes, Shilo will be getting taken out instead by the hands of Senpai.
Okay अनि क्लडको damage छैन।
In a very low HP comes the clutch of the, I forgot the name, but yes, Blade, I think something.
उठ्यो होला पिक हान्यो। यो गरेर red गयो भने राम्रो हुन्छ सायद।
But yes, at the end of the day, the Elysium gets the team fight, but sadly they don't have the jungler to take the turtle.
जङ्गलरै छैन यार। pick मात्र हान्छ होला, पिक मात्र हान्छ।
टर्टल भने चाहिँ सायद एलएजिएमले अझै पनि प्रयास गरिराख्नु भएको छ।
लेभल ग्याप खाइसकेको छ यताको हाम्रो आरसिईको।
सेन्पाई उनी अहिलेको लागि ओरेन्ज बफतर्फ नै फोकस रहेका छन्। पनिसर भिजनको लागि फेरि पनि आइपुगिसकेका छन्।
ओरेन्ज होइन हौ सर, रेड बफ हौ सुदन सर।
बटम लेन थ्रोनर बुसेसहरू भने चाहिँ उहाँले सारिराख्नु भएको छ ती भिजनहरूको लागि। उनी सुशान्तको एगेन्स्टमा 1 on 1 चलिरहेको छ, तर वेल हामीलाई थाहा छ यहाँनिर किल भने चाहिँ पक्कै पनि आउने छैन यी दुईवटा एक्सपी लेनरको बिचमा।
अबे यो फर्स्ट ब्लड हटाउन बे।
I mean, like EXP laners चाहिँ they have I always have like त्यो just एकअर्कालाई पोक गर्ने and then just get back खालको।
Map control त कत्रो हो।
Shilo secures the turtle, Punisher के भिजन दिइराख्नु भएको थियो, knock off on to the Punisher, taunt पनि गरिसकेको छ and yes, Yarugi will be securing that kill pretty easily onto Punisher.
Down. Hilda is being pressed.
Punisher gets punished once again.
Nice one, Carmela.
The positioning, like, I mean, teammate नभएको बेला I don't think he should have done that.
Suyog, Suyog, Suyog rotating. सुयोगको vision आयो,
And Hilda is known for अलिकति being हुन्छ नि,
बट लेन आयो।
के भन्ने, अलिकति चकचके टाइपको हिरो नै, constantly going towards the jungler jungle.
टरेट। आ सेट ब्रो, first किल एउटा हान्न पर्ने यार। टक्रक्क।
तर एट the same time अलिकति आफ्नो एलाई हेरेर पनि he should have considered कि I should not be there.
त्यही होल म्याप कभर गर्ने हिसाबमा मरिरहेको
तर yes, at the end the turtle has been secured by the team Elysium once again.
Even एलजी पनि घुसिरहेका छन् त्यो जङ्गलतर्फ, केही सकिन्छ कि त्यहाँ कुनै क्रिप्सहरू पनि चोर्न सकिन्छ कि भनेर उहाँ चाहिँ कुनै पनि ट्रेडहरू चाहिँ दिन खोजिराख्नु भएको छैन।
कार्मेला पनि मिठो रोटेट भइरहेछ। ओके, टप लेन पनि उनीहरूलाई प्रेस भएको छ भने जुलियन टार्गेटिङ the मार्क्सम्यान। हिल्डा भने मिड आइरहेछ। I think Julian मर्छ होला यार।
त्यहाँ अलरेडी 3000को लिड राखिसकेका छन् एलिजियमले र अर्को टियर 1 टरेट फुट्नेछ टप लेनबाट।
जुलियनले मिस्टेक गरे यार,
सिलो भाग्ने प्रयास गरिरहेका छन्, पनि जानेछन् त्यहाँ आर्ट अफ फनेलको साथमा आउनेछ blazers र ब्लेजिङ डुएट।
जुलियन मऱ्यो। टोल्ड you, Julian मऱ्यो।
सेन्पाईले किल लिएका छन् फाइनली सिलोको माथि।
जुलियनले मिस्टेकै गरे यार। त्यहाँबाट भिजन आइसकेपछि पनि
Yep. सिलो चाहिँ I think अलिकति जङ्गलर टेक आउट हुनुपर्ने भन्दा नि धेरै चोटि नै टेक आउट भइरहनु भएको छ।
उता कस्तो जङ्गलरले मिस्टेक गरिरहेको छ यार।
I don't know what is exact reason.
त्यस्तो म्यापिङमा आइरहेछ, मार्क्सम्यान त्यहाँबाट आइरहेछ, हिल्डा मिडबाट तल प्रेस भइरहेछ भनेर त्यही पनि ऊ ढुक्कले हानिरहेछ यार।
I mean, अलिकति पोजिसनिङको पनि कुरा आउन सक्छ त्यहाँ। Chrono dashes, Zaman Force, three of the members and perfectly Curse of Blood लागेको छ भने Dips will be securing that kill onto STR.
उसको टिमै आएको छैन। mistake गर्यो, मिस्टेक गर्यो यार।
एकदमै लो एचपीमा we can see that Leme might be getting taken out, तर comes the play of the Soul Surge, but he will be not taking out any of the members and also will be surviving at the same time.
ओए ओए bro, चिपको 1 HP. Hilda okay, ult mistake. के छैन, turn लिने भ्याउने, टरेन्टै press गरेन यार।
And with that, the purple buff being invaded of the team RSC perhaps, but no.
र हालको लागि हामीले देख्न सक्यौँ कि निकै नै ड्यामेज भने चाहिँ कम्ती भइरहेको थियो।
त्यही हिल्डाले म्यापिङ चाहिँ दह्रो दिइरहेछ यार।
मैले एक्सपेक्ट गरिरहेको थिएँ धेरै नै प्लेयर्सहरूले चाहिँ त्यो साइलेन्स रोप बनायो कि भनेर, बट स्टिल हामीले देखिरहेका छौँ कि लेमेले बनाइसकेका छन् एथेना सिल्ड र पनिसर रहेका छन् त्यो साइलेन्स रोपको साथमा र दुईजना मेम्बर्सको साथमा रोज मेटियर रहेको छ।
चिपले चाहिँ घुमाएर खेलिरहेछ, तर हिल्डाले चाहिँ जस म्यापिङ चाहिँ दिइरहेछ दह्रै। म्याप कन्ट्रोल चाहिँ दह्रै छ। ओके, एल्जाइलमले turtle spawn ट्राई गर्ला र
So no any magic defense दुईजना प्लेयरको साथमा, बट त्यो रोज गोल्ड मेटियरले नै निकै नै धेरै थामिरहेका छन्। हालको लागि 135 स्ट्याकको साथमा रहेका छन् र अर्को फाइट यहाँनिर सुरु हुनेछ।
गर्दैन। ल डाउन, ल यिनीहरूको jungler, jungler down, here goes the jungler down.
First blood three मेम्बर्सको माथि कनेक्ट भएको छ।
Nice gank, बबाल कम्बो यार।
त्यहाँ ब्लेजिङ डुएट एकैछिनमा टुटाइसकेका छन् र थ्री मेम्बर्स इन्स्ट्यान्टली गायब हो।
ओए कत्रो ड्यामेज हाने सिसिलियनले।
निकै नै राम्रो स्याङ्गिङ क्लज रहेको थियो एसटिआरबाट, तर अझै पनि उसको साथमा त्यति पर्याप्त ड्यामेज भने चाहिँ बिल्डअप भइसकेको छैन। मिड लेनको टियर 1 टेरेट यहाँ फुट्नेछ, सायद टियर 2 पनि यहाँ धरापमा परिसकेको छ टिम आरएससी कोजा स्पोर्ट्सको।
म्याजिकै म्याजिक त्यही पनि त्यस्तो प्रेस हान यार। ओ ओके, नाइस वान,
I mean, मलाई चाहिँ जहाँसम्म लाग्थ्यो लाइक सेसिलियनको हुन्छ नि, ज्यारुगीहरूले चाहिँ त्यो मिड लेनको मात्र कुरा गर्नुपर्दा it's not 1v1, but at the same time mid लेनको मात्र कुरा गर्नु पर्दाखेरि चाहिँ I thought के maybe he will be having advantage, किनभने रेन्जको कुरा गर्नु पर्दाखेरि ज्यारुगी कम्पेरिजनमा I think एसटिआरको range is pretty much huge नै।
ब्याक अफ हुनेछ। त्यही कार्मेलले बबालै अल्ट हान्थ्यो यार।
So that was a little bit हुन्छ नि thing for me कि like okay, stacks 148 stack रहेको रहेछ सिसिलियनको।
म्यापिङको लागि चाहिँ राम्रै छ यार हाम्रो यार आरसिईको team चाहिँ।
That's enough stack actually to dish out enough damage. तर I think त्यो आइटमाइजेसनले गर्दाखेरि अलिकति उहाँहरू तलमाथि परिराख्नु भएको होला। बट यस, एलआइजिएम अलरेडी एउटा हेभी लिडमा नै रहिरहनु भएको छ गोल्ड लिड, सो त्यसले गर्दाखेरि पनि लेभल एडभान्टेज पनि उहाँहरूकै हातमा रहिरहेको छ। म्याप कन्ट्रोल उहाँहरूको हातमा छ।
नाइस वान, क्लच सक्यो, क्लच सक्यो। ओ सेट bro,
Another engagement on the top lane.
Sir, उहाँले युज गर्नुभएको ब्लेजिङ डुएट, तर खास गरी पनि समस्या रहेन त्यहाँ दिल्लीको सक्छ मेबी त्यतिमा।
त्यो मिठो रोज बोल मेटर यार। दुई आयो, त्यो भयो।
अझै पनि इन्भेड गरिरहेका छन्। 38 सेकेन्ड रहेको छ त्यो लर्ड स्पन हुनको लागि।
ओके, Suyog nice one, nice try.
हामीले देखिरहेका छौँ त्यहाँ why walk use गरेर लेमे केही टर्टल पिटको नजिक बसिरहनु भएको छ।
चिपले भिजन चाहिँ दिइरहेछ।
एउटा कुनै राम्रो इनिसिएसन हुन सक्ला कि, तर त्यति धेरै ड्यामेज भने चाहिँ बिल्डअप भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन टिम आरएससी कोजाको साथमा।
ओके, सुयोग ब्याक भयो, nice one.
बट स्टिल जाँदैछन् त्यहाँ क्रास कोर्सको साथमा shortcut खोलिसकेका छन्।
What the freak bro, what the freak, what the freak.
कुनै पनि प्लेयर्सहरू हामीले त्यहाँ देखिरहेका छैनौँ, तर आउनेछ त्यहाँ curse of Blood and ज्यारुगीले त्यो किल लिइसकेका छन्।
के गरे चिपले यार, ल गयो ल।
फेरि अर्को इनिसिएसन the एओजीको साथमा Punisher was taken down.
dive finish सक्यो गाइस।
सायद त्यो स्टनमाथि स्टनमा पर्दै एसटिआरलाई पनि टेक डाउन गर्न सफल रहेका छन् एलएजिएमले। अब यो लर्ड स्पन भइसकेको छ।
लर्ड
लर्डभन्दा अगाडि केही मिनियन वेभ्सहरू क्लियर गर्दै एटलिस्ट केही टरेट्सहरू टेक डाउन गर्ने प्रयास रहनेछ यहाँ एलआइजिएमबाट।
रेड हानेर लर्ड गयो कि डाइरेक्ट लडाइ? ओके, टरेन झार्न खोजिरहेछ तर त्यो
I Elysium, I think Lord पनि secure गरिरहनु भएको छ, साइड लेन्सहरू पनि पुस गरिरहनु भएको छ।
बोबे
They are trying to perhaps end this before it reaches like 12, 13 minutes mark नै।
जेरक्सले नि राम्रो खेल्यो यार ट्रस्टी प्रोसेसबाट।
अनि I guess त्यो अर्को एउटा thing is about the Cecilion being in the team RSC Koja. त्यसले गर्दाखेरि it is going to be much more easier त्यो लर्डहरूको चाहिँ हुन्छ नि मिनियनहरूलाई फार्म गरेर he will be getting much more stacks.
हारिरहेकोहरू नि कस्तो बबाल हान्दै यार होल्ड हानेर। त्यही फाइनलमा थाहा हुन्छ
Already 60 अराउन्डमा stack थियो भने 200 अराउन्डमासम्म चाहिँ he can probably make those stacks. अनि okay, so the uses of Bat Feast चाहिँ अलिकति हुन्छ नि अननेसेसरी नै लागिरहेको छ मलाई एसटिआरको तर्फबाट।
यार। यो रोज सरलाई भन्दा मै बरु कास्टिङ हान्न जानुपर्ने यार।
Most of the time he's using that हुन्छ नि not to इङ्गेजमा पनि युज गरेको देखिरहेको हुन्न, just like त्यो काउन्टर इङ्गेज भइरहेको बेला चाहिँ त्यो when the enemies are already about to disengage त्यति बेला मात्र युज गरिराख्नु भएको छ।
Yes, I know, I know. पिङपोङबाट नि राम्रै खेल्थ्यो हो।
अनदर केही
उसले नकअपमाथि नकअप हानेको देखिरहेका छौँ, बट क्लड गर्ने क्रममा चाहिँ हुन सकेन, बट स्टिल जमन फोर्सको साथमा क्रोनो ड्यासेस टिप्स गोलले एउटा किल लिइसकेका छन्।
ओए दियो दियो ग्याङमा त सकिन्न यार। What the fuck Hilda यस्तो, हिल्डाले यत्रो ब्रस आयो ल सक्यो ब्रो।
सायद डबल रहनेछ यहाँ or maybe that triple. AOG ब्याकलाइनमा कुनै प्लेयरलाई पक्रन त सकेनन्, तर ड्यामेज पक्कै पनि त्यहाँ आउनेछ ज्यारुगीबाट।
दिदी
सोलोले अन्तिम प्लेयरलाई टेक डाउन गरेका छन्।
दिदी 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 खै रिकल देखाउ न यार।
बेसी हात टुट्नेछ एलेजियमको तर्फबाट।
म भए त दह्रो रिकल देखाउँथेँ हौ।
आरएससी कोजा एउटा हार बिहोर्दै, तर यो रहेको छ आरएससी कोजाको लागि पहिलो गेम र पहिलो हार। स्टिल छवटा गेम बाँकी नै रहेको छ आरएससी कोजाको लागि।
त्यही है।
Indeed. So मलाई लागि नै रहेको थियो कि like team Elysium, they will be showing off a complete different version of themselves यो गेममा चाहिँ, किनभने हिजोको म्याचअप पछि I think they are like, "Oh, this is for real" जस्तो नै भएको छ जस्तो लाग्यो।
Nice game. हजुर हजुर।
So that's why they were playing really good. र अर्को कुरा भनेको लाइक सुदन दाइले सुरुमै भनिसक्नु भएको थियो कि त्यो amount of early game advantage चाहिँ ड्यामेज एडभान्टेज ओभरअल हेर्नु पर्दाखेरि चाहिँ टिम एलाइजियमको हातमा एकदमै हेभी नै छ।
हिल्डाले अर्लीमा चाहिँ अलि ओभरै गरे हो, यत्रो म्याजिक भएर नि हान्दै यार।
सो त्यसले गर्दाखेरि team RSC Koja, they could not have those early game advantages. And just look at this itemization as well.
उनीहरूको ग्याङमा मिलाएर dam सिकिरहेको थियो।
It's a little bit too tricky for me to just understand why the Senpai has made the Rose Gold Meteor.
त्यही
I mean, of course, the sustainability को लागि निकै नै काम लाग्ने खालको आइटम नै हो।
उनीहरूको अर्लीमा जुलियन
जुलियन एन्ड यस्तो हिरोजहरूलाई चाहिँ एकदमै युज गरिरहेको छ, किनभने it has the attack speed on it.
एउटा त ब्राङ ब्राङ snowball हान्ने थियो।
तर I don't think कि त्यस्तो धेरै हुन्छ नि एडभान्टेजेस चाहिँ सोयुको लागि हुन्छ। अभियसली हामीलाई थाहा छ, Julian is a hero who goes with the attack speed very perfectly.
तर सुयोको चाहिँ advantage हुनुपर्ने हो, तर के होइन, I'm not that professional म यहाँ सजेसन दिनलाई।
So त्यसले गर्दाखेरि त्यो Rose Gold Meteor is really good working for him. Sustainability, सर्भाइबिलिटीको लागि निकै काम लाग्छ। But looking at all these stats, we can see clearly see like हुन्छ नि त्यो Lemai was missing out totally.
ठिकै छ, जे भयो राम्रो भयो। Wow, that was great.
Leme was missing out totally in those team fights.
Mapping चाहिँ दिन सफल भयो तर खेलाउन चाहिँ सकिनँ।
उहाँको just look at that, 0% participation. That's a little bit too disappointing to see at the Roamers. But यहाँनिर हामी देख्न सक्छौँ कि Senpai र STR, they did a really good job on the team fights.
उनीहरू फाइभ म्यान आयो भने गाह्रै हुने।
Overall हेर्नु पर्दाखेरि चाहिँ Team Elysium, they did a fabulous job. I think it was a really dominating victory for the team Elysium as well. But team RSC Koja, they tried their best, but at the end of the day, team Elysium, they got the victory.
Come on, let's hit 500 today.
And I think, like, again, sorry, Sudan Dai, what do you think?
For more to reach 500.
कि हुन्छ नि, you already said कि like early game नै त्यो advantages, damage advantage चाहिँ Elysium हातमा नै छ, but gameplay wise चाहिँ what was the core mistake that the team RSC
हाम्रो ह्यान्सी सुदन सर आयो यार। सुदन सरले तर कपाल किन काट्नु भयो यार? कस्तो कस्तो देखाएको छ है।
well, उहाँहरूको ड्राफ्टमा नै हल्का कमजोरी भन्न चाहेँ मैले चाहिँ।
गाह्रो छ म्यानेजर, गाह्रो छ।
तपाईँले सुरुमा भन्नुभएको थियो जुन क्लिन पिक भए पनि बेटर हुन्थ्यो जस्तो मलाई कता कता लागिरहेको छ।
त्यही लेभल 4 पुग्न सक्यो भने त्यसले दुइटै मिनियन मिस हान्थ्यो। अर्लीको अगाडि एउटा मिनियन अनि पछाडिको मेन मिनियनै मिस हान्थ्यो।
किन भन्दाखेरि चिपको जुन तरिकाको एउटा एग्रेसिभ प्लेज रहनेछ अर्ली गेमदेखि नै, बट then aggressive प्लेज गरे तापनि त्यहाँ ड्यामेज भने चाहिँ उहाँहरूको तर्फबाट मिसिङ रहने थियो एज कम्पेयर टु क्लड।
टर्टलको भिजन त आयो तर अब आएर नि के गर्ने, हान्नै सकेन। 4 पुग्यो भए ऊ गडुर 4 पुग्ने बित्तिकै उफ्रिदियो।
त्यहाँनिर निकै नै धेरै अरू मार्क्सम्यानहरू पनि रहने थियो होला। इभन इरिथेल पनि, जसले इभन हुन्छ नि त्यहाँनिर एकदमै रिस्की ठाउँमा सर्टकट युज गरे तापनि इरिथेलको भनौँ त्यहाँदेखि भाग्न सक्ने क्यापेबिलिटी एकदमै राम्रो हुन्छ most of the time, and अरू पनि damage डिलरहरू रहन थियो होला।
यस इरिथेल चाहिँ मेरो विचारमा इरिथेल पनि राम्रै पिक हुन्थ्यो यार आजकल। इरिथेल अलिअलि ब्रस छ। Thank you so much for subscribing. Let's hit 3 more, come on guys, let's hit 500 today.
सो सायद उहाँहरूले लेटमा चाहिँ एउटा मात्र पिकलाई चाहिँ फोकस गरेको बेटर रहन्थ्यो कि जस्तो मलाई कता कता लागिरहेको छ, जुन उहाँहरूको अर्ली प्रेसर दिने खालको कम्पोजिसन रहेको छ।
पक्कै पनि। Another thing is like चिपको direct counter is the Carmilla, so त्यसले गर्दाखेरि नि I think they kind of like lost it in that as well.
अब औरा र trusty प्रोसेसको छैन
त्यो पार्टमा पनि त्यो early game advantage, sorry, not early game, त्यो ओभरअल टिम फाइट एडभान्टेज लिनको लागि पनि I think त्यसले गर्दाखेरि नै I think उहाँहरूले त्यो हुन्छ नि एडभान्टेज चाहिँ लिन पाउनु भएन।
होइन, मैले इरर बनाइदिएँ सर त्यो।
त्यो Carmilla being picked against Chip, that's really common कि लाइक उहाँहरूले त्यो let's चाहिँ ड्राफ्ट नै जित्नु भयो in a way for the team Elysium.
क्या मस्त जोक मारा रे यार।
र स्केड्युलकै गर्दाखेरि चाहिँ here team Aura र Trust the Process अर्को म्याच रहनेछ भने RSC Koza once again will be facing off against, but not the same enemies, the La Fierte, again one of the very tough team that I've seen in this tournament so far.
त्यही ड्राफ्टमा चाहिँ उनीहरूको राम्रो थियो है फेरि।
Aura र Only 7 Esports को अर्को the most anticipated match रहिरहेको छ र Harbingers र La Fierte, once again Harbingers will be coming back this time around र RSC Koza र Trust the Process को अर्को म्याच रहनेछ। Suyuk Dai, what are you feeling about भर्खरको match and the upcoming match?
Trust the प्रोसेसबाट चाहिँ सिकिन्छ है guys.
भर्खरको म्याच त म सिधै भनिदिन्छु, it was all about Carmilla हुन्छ नि, जुन counter गरिरहेको थियो कार्मिलाले, चिपले लिएर आउँछ सबैजनालाई, तर लिएर आउने बित्तिकै त्यो कार्मिलाको हुन्छ नि अल्टिमेटले गर्दाखेरि उहाँलाई अति नै गाह्रो परिरहेको थियो सबजनालाई एकैचोटि बाइन्ड गर्न।
Thank you so much for subscribing. Oh my god, 499. Let's hit one more. त्यो कार्मेला र गडोरले चाहिँ त्यो अल्टीमा चाहिँ हानेको त्यो।
इन अ वे कार्मिलाले त्यही भएर नै कार्मिलालाई निकै नै धेरै जस्तो टाइम पनि सजिलो भइरहेको थियो।
Hello hello
सो त्यसले गर्दाखेरि I think एलएजिएमको तर्फबाट त्यो Carmilla pick was very very good pick हुन्छ नि।
also check out the Benjan Car's new channel, Benjan Car Gaming. अब नयाँ लाइभ हुँदैछ, do check him out guys.
तर त्यसकै कम्पेरिजनमा अब अर्को गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ I think यो one of the top टिम्सकै क्लासै रहिरहेको छ, Aura as well as Trust the Process.
यसो सपोर्ट गरौँ, नयाँ नयाँ युट्युबरहरूलाई, स्मल कन्टेन्ट क्रिएटरहरूलाई support गर्नुपर्छ।
यो वान अफ the हुन्छ नि, हामीले तिनवटा टिमलाई बेसिकली हामीले I think toughest of the toughest team भनिरहेको छ अहिलेसम्म so far. I think it's only seven, Aura र टिडिपी। सो त्यो तिनवटा मध्ये यो दुइटाको म्याच अभियसली औरा भर्सेस टिडिपी अति नै अति नै एक्साइटिङ हुनेवाला छ। औरा हामीले हिजो देखिसकेको उहाँहरूको डमिनेसन, टिडिपी अघि हामीले देखिहाल्यो कतिको राम्रो खेल्नुहुन्छ, प्लस फर्मर फोमेरको प्लेयर्सहरू ट्रेन्डी पान्डा जेरोक्सहरू भएको टिम पनि हो।
आज एक दिनमै 50 पुऱ्याइदिउँ न ल।
So obviously expectation each and every पर्सनलाई धेरै छँदैछ टिडिपी तर्फबाट। र कम्पेयर टु that यता आइएसएफको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्छ, हाम्रो भोइडहरू भयो, भोइड एज वेल एज हाम्रो भ्याम्पायर बोयहरू एज वेल।
लाइभको पर्मिसन लिनुपर्छ है,
सो त्यसले गर्दाखेरि अति नै यो दुइटा टिमबाट एक्सपेक्टेसन रहिरहेको छ।
24 आवरभित्र लाइभको पर्मिसन लिनुपर्छ, नत्र लाइभ गर्न पाउँदैन।
म I think
यसो do support हाम्रो बेन्चको च्यानल है गाइस।
one sided match चाहिँ पक्कै नै हुँदैन, म त्यति चाहिँ एटलिस्ट भन्न चाहन्छु।
एक दिनमा यसो 50 पुऱ्याइदिउँ न ल।
I guess त्यो नहुनु, लाइक हुन सक्ने चान्सेस पनि छ, but at the same time नहुने chances is much more higher. Obviously it's 99 to 1% को रेसियो जस्तो नै भनौँ होइन। So I guess like overall हेर्नु पर्दाखेरि चाहिँ these two teams, they have made histories at the same time together, but at the same time separated पनि histories बनाउनु भइसकेको छ।
कसले जित्ला, औराले जित्ला कि trust प्रोसेसले जित्ला?
So I guess this is going to be a really fun match that we are going to witness once again.
हाम्रो डिस्कर्डमा को आउनु भयो? आवाजै आएको छैन यार।
So I mean, like also yo the fourth match पछिको चाहिँ I think it is one of the highly anticipated, why am I saying anticipated?
bench आएको? ल मैले चाहिँ बेन्चको channel subscribe हान्दै,
So yeah, त्यो एकदमै हुन्छ नि, सबैजनाले रुचाइराख्नु भएको टिम्सहरू पनि रहिरहनु भएको छ।
म चाहिँ सेकेन्ड सब्सक्राइबर परेँ।
टिम मेम्बर्सहरू specially are the one who they are rooting for.
Bench,
So don't forget to comment down कुन टिमलाई सपोर्ट गरिराख्नु भएको छ, which team.
hello hello bench,
I think it's too soon, but at the same time, which team do you think will be the grand finalist as well, or top of the table को को हुन सक्नुहुन्छ?
bench,
Please do not forget to comment down that as well. I mean, हामीलाई धेरैवटा थट्सहरू आइरहेको छ।
बेन्चको आवाजै आएको छैन यार,
Some of them are very obvious thoughts, some of them are like हुन्छ नि अन्डरडग्सले चाहिँ नि यो पालि they might just be able to get this game खालको पनि फिलिङ्सहरू चाहिँ आइरहेको छ। There are a lot of players rising up here in the Esports National Championship category MLBB.
mic नै चलेको छैन हो र?
पक्कै नै। तर I think underdogs they have to show के हुन्छ नि, डाफे स्पोर्ट्स, आरएससी कोजा sports, I'm rooting for you है।
ल आयो। त्यो के अरे बेन्च, त्यो मलाई पनि एकचोटि पछाडिको तिमी फ्री छौ भने बनाइदेऊ ल।
मलाई एभ्री टाइम हुन्छ नि मलाई अन्डरडग्सहरू नै जित्नु लाग्छ। सो पक्कै पनि I'm rooting for those guys. तर स्टिल उहाँहरू अति नै हुन्छ नि त्यो बाँकी टिमहरू अति नै स्ट्रङ हुनुहुन्छ, हामीले देखि नै सक्यौँ उहाँहरूको डोमिनेसनको बटन देखिसक्यो, उहाँहरू किन ब्याक टु ब्याक निकै हामीले नेपाल रिप्रेजेन्ट गरेर ब्याक टु ब्याक नेपाललाई रिप्रेजेन्ट गरेको प्लेयर्सहरू किन हुनुहुन्छ भनेर, किनकि यो दुई तिनटै टिममा इन अ वे हामीले जुन अगाडिको तिनवटा टिम भने त्यसमै बाँडिएको छ, सबजना नेपाल रिप्रेजेन्टेटिभ गरिराख्ने टिम।
ड्राफ्टहरू म यस यस, तिमी फ्री छौ भए मात्र है। Not Suyog Rai रे, not Suyog Rai. Suyog sir पनि एमएम प्लेयर होइन? हजुर हजुर,
र अहिलेको यहाँनिर प्लेयर्सहरूको हेर्नु पर्दाखेरि एलएचएम भर्सेस आरएससी कोजाको त्यो अहिलेको चाहिँ थियो।
जुन बनाए हुन्छ बेन्च।
सो नेक्स्ट टिम हेर्नु पर्दाखेरि औराकोबाट तर्फबाट रहेछ भोइड, एट्रक्स, को, एरी, एरेबज र किन्डर।
Okay okay, void void एट्रक्सको
र साथै अनि ट्रस्ट प्रोसेसमा Xerox, Simba without the Z, Kellen र वाङ दुदु रहनु भएको छ भने हाइसे पनि रहनु भइरहेको छ।
हाइसे कहिलेबाट मलाई चाहिँ कस्तो अचम्म लाग्यो, हाइसे कहिलेदेखि ट्याङ्क प्लेयर हुन थाल्यो यार?
Both have really good, good, good teammates in their entire team नै, but Aura obviously उहाँहरूको चाहिँ it looks like they are filled with much of हुन्छ नि more refined भनौँ न players who have been in the international tournaments as well, I guess.
बेन्चरको link palm, बेन्चरको यही व्यञ्जनकार गेमिङ एकचोटि चेक गर्नु नि सर, यो अगाडि नै आउँछ यो।
So त्यसले गर्दाखेरि चाहिँ I think that is going to be a little bit of a task for the team Trust the Process to handle, but at the same time, Trust the Process, they are nonetheless a really great team as well.
एकछिन है, म बेन्चको link हालिदिन्छु है।
So let's see उहाँहरूको drafting phase कसरी जानेछ।
Yes, they are really great team as well.
र battle of best of the बेस्टमा best of the best draft पनि गर्नु जरुरी नै छ। सो त्यसले गर्दाखेरि अलरेडी ड्राफ्टिङ फेजमा हामीले देखिरहेको छ कि औराको तर्फबाट त्यो एज युजुअल मेटा पिक्सहरू नै त्यो ब्यान देखिरहेको छौँ भने यतापट्टि त्यो Fanny as well as Zhuxin.
Butterflies born by my wish, guided by lantern's light.
So far अहिलेको लागि चाहिँ त्यो टार्गेट ब्यान चाहिँ देखेको छैन। I think टिडिपीको तर्फबाट मलाई किन किन मेजेस ब्यानहरू चाहिँ अभियसली आउने रहेछ, किनकि एरेबल्सको एके बबको तर्फबाट मेजेसहरू अति नै अति नै स्केरी हुने गर्दछ।
ल मैले लिङ्क हालिदिएको छु, मैले पिन गरिदिन्छु।
सो त्यसले गर्दाखेरि त्यही हदको एउटा मेजेस ब्यानहरू चाहिँ मैले एक्सपेक्ट गरेको रहेछ भने टिडिपीको तर्फबाट टिडिपीको अगेन्स्टमा चाहिँ केही असासिन्स मेबी I think यहाँनिर सुयु ब्यान गर्नुपर्ने हुनेछ अगाडिको म्याचेसहरू हेर्दाखेरि चाहिँ।
यो चाहिँ बेन्चको च्यानल हो है।
सो यस सायद सुयु ब्यान सेक्सनमा आउन सक्ला, but I don't know कुन टिमबाट आउँछ, किनभने I think both the टिममा चाहिँ there are fine Suyou players in a way, like assassin हिरोजहरू उहाँहरूले एकदमै राम्रो खेल्नुहुन्छ जस्तो लाग्छ मलाई so far.
तर जेरक्स चाहिँ जङ्गल चाहिँ कहिले गर्नु थाल्यो? bench third subscriber रे है।
So I think both the teammates they will be banning out the will or either be picking the Suyou or सुयुसँगै अरू कुनै हिरोलाई चाहिँ ट्रेड गर्न सक्ने
र कमन 47 more बेन्चको च्यानलमा एकचोटि यसो सपोर्ट गरिदिउँ सबैजनाले। पिन मेसेजमा छ बेन्चको channel,
Time to drop the beat of the Team is banning.
chances पनि एकदमै हेभी देखिरहेको छु। Hayabusa might come into the play or maybe हुन्छ नि Ling might come to the, जुन हामीले I think आज हिजोको म्याचहरूमा त्यस्तो साह्रो देखेको थिएनौँ। So I think that might happen, त्यो ट्रेड एउटा सिचुएसन पनि गर्न सक्छन्, but let's see. I mean, हिजोको एउटा म्याचमा there was an impressive play as well, like सुयुले लिङ जसरी नै सुदनाले त्यो नोटिस गरिरहनु भएको थियो, त्यो आइस साइक्लोनको साथ त्यो हुन्छ नि सोर्ड सर्जका साथ, that was a really interesting and a really great play. So I think त्यस्तो खालको प्लेजहरू पनि एकदमै इमेन्स आउन सक्छ यो गेममा।
हुनै पर्यो नि Subhash sir.
So let's see how the map utilization, I guess like these two teams, they have really great है म्यापको युटिलाइजेसन चाहिँ।
YouTuber crash collab त्यो लभली है।
I know for sure कि Trust the Process Aura, they do a really good job on that, especially Team Aura, as Bobe has, sorry, Arambaz has a really great, great map sense being the mid laner himself.
Fanny Zhuxin Mathilda Badang Joy. के लाग्छ औरा र okay सुयोग ब्यान?
So let's see how is it going to be. And yes, Suyu being in the ban section from the side of Team Trust the Process, कुरा गरिसकेको छौँ how bad ass that Suyu is. र साथै there is a Joy being banned from the side of Team Aura as well.
सुयो कस्तो pressure दिने hero भयो यार रेट्रीहरूमा।
So let's see what is going to be the very first pick from the Team Aura. What do you think, Suyuk?
त्यो I don't think Hylos सुरुमा पिक गर्नुपर्ने जरुरी चाहिँ थियो, किनकि there were lots of other picks हुन्छ नि, तर I think यहाँनिर ट्याङ्किनेसमा औरा चाहिँ सुरुमा जान खोजिन्छन्।
okay हाइलस, हाइलसै जान्छ यार सर।
सो हाइलस यताबाट पिक भइसकेपछि I think यताबाट एउटा गटोट आउन सक्ने चान्स पनि मैले किन किन देख्न चाहिँ देखिरहेको छु, तर I don't know त्यो गटोट चाहिँ पिक गर्नुहुन्छ कि गर्नुहुन्न, किनकि सो फार त्यो just to zone people out I think त्यो गटोटको एओजी पनि निकै नै राम्रो धेरै जस्तो मैले देखि नै रहेको हुन्छ।
खल्लु रोम नि राम्रो छ है। के पिक आउला?
त्यो एओजी लागोस् नलागोस्, तर यदि त्यो जोन गर्नु छ भने I think निकै AOG is the way to go मैले सो फार देखेको म्याचेसहरूमा स्पेकुलेट गर्दाखेरि चाहिँ।
मिडबाट गयो भने लुनक्स, तर वेट एक्सपी नै आउँछ होला मेरो विचारबाट। हिल्डा
सो त्यसले गर्दा दुईवटा पिक बाँकी नै रहेको छ।
ग्रेन्जर, अघि यो Granger सायद उसले हान्छ होला जेरक्सले।
Granger one of the finest, one of the best pick नै देखिरहेको छु यो होल टुर्नामेन्ट गर्ने ग्रेन्जर। सो अभियसली त्यो पिक गर्नु नै छ, तर ग्रेन्जर सँगसँगै के गटोट आउनेछ या त टिडिपीको तर्फबाट के अरू नै पिक आउनेछ, तर सुरुमा हिल्डा पिक
Fight! Fight for the ultimate answer.
हुन्छ।
गरेर चाहिँ निकै नै अग्रेसिभ ड्राफ्ट भन्न मिल्छ टिडिपीको तर्फबाट।
I told Hilda.
Early game को लागि they are
Magic is
Cecilion
already moving
more than I
open छ लेट गेमको लागि, ह्यारित आएको छ भने
ahead and like beyond time points, like
Also
यता
already Hilda pick,
shadows.
Louis nice pick छ।
sorry, गर्नु भनेको it's like really and really threatful नै। And yes, Suyog Dai, I know you are equally amazed as I am, किनभने त्यहाँ Luo Yi being picked by Buzz.
यताबाट लुनक्स पनि राम्रै पिक हुन्छ यार।
हिजोको गेम हामीले अलरेडी देखिसकेको थियौँ, that was crazy play from Louis, especially the, I mean, whenever there is the Luo Yi, I don't think I have to explain too much about it.
रोममा चौ हान्छ क्या हो?
किनभने we've seen like जतिसुकै, even if in the underdogs teams मा पनि, like not trying to demotivate or demolish them or throwing them under the bus, but at the same time
लुनक्स पनि राम्रै पिक हुन्छ है यताबाट।
Your team is
Hayabusa,
उहाँहरूको पनि त्यो गेम प्लेजहरू चाहिँ already interesting र एकदमै
banning.
हायाबुसा,
crazy हुन्छ, and especially with the Bobe, one of his signature pick is Luo Yi, so of course it's going to be that much more crazier tonight.
Hayabusa भनेपछि अब ट्याङ्की नै आउँछ यार यताबाट, जङ्गल ट्याङ्की नै आउँछ। Pattern
र टिडिपीको तर्फबाट I think यो हिल्डा वाज यस हिल्डा अति नै एस टियर पिकै हो EXP as well as roaming पोजिसनमा पनि, तर I think यहाँनिर हिल्डा चाहिँ अलिकति चाँडै नै देखाउनु पर्छ आइरहेको छ टिडिपीको तर्फबाट, किनकि ओराको तर्फबाट त्यही हदको अर्ली गेमबाट नै ड्यामेज निकै नै राम्रो गर्न सक्ने दुईवटा hero Hylos as well as हामीले लोही पनि देखिसकेको छौँ।
अघि ऊ एल्जाइलमले जित्यो यार सर। अब यता चाहिँ एकचोटि ट्रस्टी प्रोसेस र औराको म्याच भइरहेछ।
तर यस सस्टेनेबिलिटी त्यो बुस्टमा बसेर निकै नै राम्रो रहेको छ। त्यो अर्ली गेमबाट अग्रेसन पनि हिल्डाको कम्पेरिटिभली हल्का राम्रो नै रहेको छ, तर still I think यो Hilda pick was bit rushed, तर त्यो रस्ट पिक भए पनि I think Hilda it's still a top tier pick.
भ्यालेन्टिना भन्दा नि अहिले भ्यालेन्टिनाको लागि त्यति खासै छैन। लुनक्स र अरोराको चाहिँ राम्रो पिक हुन्छ जस्तो।
तर हेर्दै जाउँ त्यो हिल्डा पिक कतिको काम लाग्ने छ त, किनकि फर्स्ट फेजमै लोही ओपन छोडिएको थियो, there were lots of other heroes as well जुन यहाँनिर निकै नै राम्रो हुन्थ्यो, तर हिल्डा नै पिक गर्नुभएको छ।
नामै बलियो छ यार sir. Julian ban,
So maybe they have certain केही प्लान्सहरू, किनकि they truly are the pro players.
Cecilion ban,
र हामीले देखेको छौँ टिडिपीको तर्फबाट एउटा क्रेजी क्रेजी पिक्सहरू, पहिला फोर मेडिकल होस् या त अहिलेको नयाँ टिम्सहरू होस्, उहाँहरू एभ्री टाइम उहाँहरूले त्यो एक्सपेरिमेन्टल पिक्सहरू निकै नै धेरै गर्नुहुन्छ।
Ling ban आउँछ क्या हो?
सो हु नोज यो हिल्डालाई कहाँ लाग्नुहुन्छ, तर अहिलेको लागि
लिङ ब्यान आउँछ क्या हो?
Your team
चाहिँ त्यो सिसी ब्यान देखिसकेको छ।
म्याक्सम noise ब्याट्रिक्स ब्यान।
सो त्यसको मतलब मेबी गाटोट यहाँनिर ब्यान गर्नै पर्छ जस्तो लागिरहेछ औराको तर्फबाट, किनकि गाटोट it's still open र सेकेन्ड फेजमा I think TDP has the first pick.
साथै I think Badang र गाटोटमा चाहिँ they are being a little bit tricked भनौँ होइन। सायद दुइटै हिरो पनि एकदमै like for side of team Trust the Process एकदमै काम लाग्ने नै हो।
टिग्रेल ब्यान,
लाइक बदाङ पनि one of the meta heroes नै रहिरहेको छ। अनि सेटअप्सहरू बदाङको लाइक हिजोदेखि नै we are seeing really crazy Badang सेटअप्सहरू चाहिँ। I mean, अघि भर्खरको म्याचमा पनि we saw his first match was it that बदाङको fees क्र्याकको त्यो हुन्छ नि, त्यो ओभरअल गेम प्ले रियली ग्रेट।
alpha नत्र बेन। त्यही है, एउटा पिक हान्न चाहिँ, एउटा पिकअप हान्न चाहिँ सजिलो हुन्छ त्यो ट्रस्ट प्रोसेसलाई।
तर त्यो फलो भने चाहिँ I think अलिकति ट्रिकी नै रहन्छ, किनभने सेकेन्ड स्किलका साथ फिस क्र्याकका साथ बदाङ फ्लिकर पनि युज गर्नुहुन्छ, जसले गर्दाखेरि I think टिममेट्सहरू अलिकति धेरै पछाडि पुग्न सक्ने चान्सेस चाहिँ एकदमै हेभी हुन्छ।
Okay, one more to hit 500. Come on guys, let's do it 500.
So let's see what the team Trust the Process will be picking, whereas the final ban from the team Aura was that Tigreal. The roaming pool अलिकति न्यारो डाउन त गर्नुभएको छ।
मिडबाट के लिने यार, यसैले बरु चाउ पिक हाने नि राम्रो हुन्छ यार।
त्यो एउटा हुन्छ नि, say heavy AoE crowd control, not a
True love is like Team
Carmella
huge AoE, but at the same time, there is a heavy AoE
is
आजकल Carmela अति पिक भएको छ यार।
crowd control. So here, from the side of Team Trust the Process, being picked is that Carmilla.
र I really like this Carmilla pick, किनकि एटलिस्ट सबजना क्लम्प अप भएर, किनकि लोही आउँदाखेरि एभ्री टाइम सबजना clump up भएर बसिरहेको हुन्छ।
Okay, super shot from big daddy.
सो त्यसले गर्दाखेरि त्यो एटलिस्ट त्यो क्लम्प अप हुन दिँदैन, सबजनालाई अलिकति त्यो क्लम्प अप हुनबाट चाहिँ वञ्चित त गराइन्छ, तर स्टिल यहाँनिर एउटा गाटोट ओपन छोडिएको थियो।
100%मा 200% epic भयो।
सो अभियसली औरा लिने नै छ। सो दुईटा बिफी फ्रन्ट लाइनर लिइसकेका छन् औराको तर्फबाट गर्दाखेरि
गाटोट त यार, गाटोट कार्मेला त छोड्दै छोड्दैन त यार।
they really need a shredder हुन्छ नि, एउटा मेज श्रेडर चाहिने नै छ यो गेममा, किनकि श्रेडिङ क्यापेबिलिटी यस ग्रेन्जरको ठिकै नै हुने गर्दछ, हायाबुसाको पनि ठिकै नै हुँदछ। तर यदि उहाँ दुइटैले स्पेसली ग्रेन्जरले स्ट्याक पाएन र हायाबुसाले फार्म पाएन भने यो दुईटा specially front liner, beefy front लाइनरलाई handle गर्न अति नै गाह्रो पर्ने नै छ।
ओरेट ओरेट राम्रो हुँदैन होला यार sir.
तर हेर्दै जाउँ के गर्नुहुन्छ।
कति ट्याङ्की छ यार, ब्याकलाइनमा यति ब्रस छ यार यिनीहरूको
मेबी फ्रन्ट लाइनर जे भए पनि हामी ब्याक लाइनमा जानेछौँ भनेर यो हायाबुसा मेबी केही हदमा काम त लाग्नेछ, तर यदि त्यो
औरामा।
Hope will find a way, even when all is forlorn.
Hayabusa काम लागेन, back लाइनमा जान सकेन भने, लोहीलाई मार्न सकेन भने it's gonna be really hard हाम्रो टिडिपीलाई यो गेममा, किनकि औराको साथमा त्यो ट्याङ्किनेसलाई बर्स्ट गर्न सक्ने केपेबिलिटी मैले धेरै देखेको छैन, अनलेस त्यो भेक्सानाको केही लर्डले अथवा त्यो भेक्सानाको केही ड्यामेजले गर्दा केही ड्यामेज गर्यो भने मात्र हो, नत्र it's gonna be really hard यो मेल्ट गर्नको लागि औराको फ्रन्ट लाइनर्सहरूलाई।
भेक्साना त्यही भ्यालेन्टिना नि राम्रै पिक हुन्थ्यो यार है, तर स्केपै scape छ
Luckily, Vexana second skill, it deals HP based damage. So I think त्यसले गर्दाखेरि चाहिँ अलिकति युटिलाइजेसन, लाइक you said, अलिकति हुन सक्छ त्यो एउटा युटिलाइजेसन चाहिँ।
यिनीहरूको टिम कम्पो दामी। हो त्यही त है।
On top of that त्यो चेन सिसी पनि हुन सक्ने चान्सेस छ।
Okay bench, okay
So Luo Yi obviously is much like Chip नै, सो त्यसको लागि त्यो डाइभर्जन प्लेसमा चाहिँ त्यो Carmilla being picked is also a really good thing that the team Trust the Process has analyzed Team Aura, whereas उहाँहरूको त्यो jungler is a little bit हुन्छ नि too much on the sustainable side for me.
okay, let's go team Aura versus Trust the Process.
Like उहाँहरूको ओभरअल ड्राफ्ट नै a little bit too sustainable साइडमा रहिरहेको छ।
औराहरूको चाहिँ सस्टेन चाहिँ खतरै छ यार।
Nonetheless, like early game देखि नै there is a way to dish out the enough damage र हारित पनि
Okay, let's go.
5 seconds till the enemy reaches the battlefield.
रहिरहेको छ to have that immense magic damage. But physical damage को कुरा गर्नु पर्दाखेरि, I mean, of course, Alpha has that true damage capacity, but at the same time, I think
Smash them!
ब्लूबाट start गरेको छ भने यता तल अल्फाले चाहिँ रेडबाट start गरेको छ।
physical damage मा चाहिँ they might lack a little bit, considering the fact like the team Trust the Process को चाहिँ त्यो backliners are एकदमै टाढा बसेर हान्न सक्ने हिरोजहरू।
exactly. र यस, I think त्यो फिजिकल ल्याकिङ जुन तिमीले भनिहाल्यौ, त्यो I think physical lacking देख्ने त देख्ने छ, किनकि पोले यदि फिजिकल ड्यामेज दिन सकेन भने अभियसली हल्का आइटमाइजेसन ट्रस्ट the प्रोसेसलाई, स्पेसली हाइसलाई बनाउन हल्का सजिलो त सजिलो हुन्छ, तर still trust the process त्यहाँदेखि उहाँहरूले अति नै Carefully खेल्न पर्ने हुन्छ।
भिजन आइसकेको छ भने मिडमा यिनीहरूको म्यापिङ हान्ने स्टाइलै खतरा छ क्या है। Nice one. Okay, Gatot on invade. Nice check.
त्यो स्केल गर्न दिनु हुने नै छैन औराको त्यो ट्याङ्किनेसलाई जसरी पनि अलिकति के एन्सर ब्याक गर्नै पर्नेछ।
Color change. Nice one.
Trust the process I think यहाँनिर सबसे यहाँनिर मेन भनेको just lane pressure specially Hayabusa use गरेर लेन प्रेसर दिने त्यो अल्टिमेटको थ्रुबाट।
Okay, Litho गयो।
I think that's the way to go, किनकि हामीलाई सबैलाई थाहा छ त्यो स्याडो किल आउने बित्तिकै लेन प्रेसर कतिको राम्रो दिन सकिन्छ, त्यो early game pressure, early game kill pressure कतिको राम्रो दिन सकिन्छ भनेर।
Marksman pressure. Nice one यार Alpha.
So maybe Trust the Process can play that game, र अथवा अर्कै केही मेबी उहाँहरूको छुट्टै एउटा आफ्नै अभियसली त्यो हुनुहुन्छ होला, केही ड्राफ्टहरूको बेसिसमा केही स्ट्राटेजी हुनुहुन्छ होला।
त्यो टिडिपीले चाहिँ हान्छ जस्तो मलाई।
तर मेरो विचारमा चाहिँ I think Aura specially gold अनि औराको अगेन्स्टमा Trust the Process I think gold लेनमा प्रेसर अथवा त्यो साइलेन्ट प्रेसर चाहिँ दिनु पर्ने नै हुनेछ।
मेरो यिनीहरूको जोस enemy pick गर्ने स्टाइलै खतरा छ क्या यिनीहरूको।
औराको तर्फबाट यस, अफ कोर्स, त्यो लेट गेममा पुगेपछि we know how destructive that Granger is, but at the same time, Trust the प्रोसेसले पनि I think they should focus more on to the gold lane नै to try to make sure that the Granger gets fed.
Okay, rotation rotation. Okay, nice one. यसरी यसरी चाहिँ प्रेस दिएर खेल्नु पर्ने क्या। Okay go.
But यहाँ EXP लेनलाई अलिकति प्रायोरिटाइज गरेको देखिरहेको छु before the turtle even spawns. That is really crazy, crazy gameplay. That turtle, I think, like gold लेनमा सक्नु भएको थियो केले, but still he did not engage in the gold lane.
हिल्डालाई pressing. Bro, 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 Alpha, Alpha getting fat.
That was a little bit crazy part about it. But yes, at the end of the day, I think they were trying to play it very disciplinedly, not taking unnecessary fights. तर यहाँ turtle being spawned in about 5 seconds, which team do you think will be taking the first turtle?
ओए sir,
But I think here will be the first blood.
No, अहिले स्टिल सिम्बा हल्का अलिक ट्याङ्की हुनुहुन्छ।
ओए कस्तो ट्याङ्की त यार।
सो टर्टल अलरेडी स्पन दिइसकेको छ, हाइसे आफ्नो साइडमा ल्याउनको लागि प्रयास गर्दैछन्।
त्यही है,
रेस्ट टिम पनि त्यहीँ देख्न सक्छ, किन्डर अगाडि बसिरहेका छन्, उहाँलाई कसैले बर्स्ट गर्न सक्ने केपेबिलिटी भएको हिरो छैन।
उनीहरू जस लेन प्रेसर गरेर अनि 1v1 मा धोबी हान्न खोज्ने रहेछ।
सो he knows कि उहाँले एक्लैले निकै नै राम्रो तरिकाले जोन गर्न सक्छन् भनेर। एट्रोक्स पनि आइसकेको छन् त्यसमाथि। सो त्यसले गर्दाखेरि दुईजना बिबी फ्रन्ट लाइनरको अगेन्स्टमा गर्न चाहिँ अलिकति निकै नै गाह्रो हुन्छ।
हिल्डाको म्यापिङ ओके। हयाबुसा
आउनेछ केही इन्गेजमेन्टको मेबी टुल्सहरू
Oh,
ओइ नाइस यार, प्रेसर त थियो।
आउनेछ पछाडिबाट कोले, तर स्टिल टर्टल सेक्योर गर्ने नै छन्।
ल हिल्डा डाउन।
तर स्टिल Zimba निकै लो
what?
ओके
स्टेटमा थियो, अभियसली उहाँ मर्ने नै छन्। अहिलेको लागि चाहिँ हाइसे पनि यहाँनिर भाग्ने प्रयास गर्दैछ, तर उहाँलाई पनि पनिस गर्नेछ धेरै अगाडिको आएको कारणले गर्दाखेरि।
नाइस भयो त, औराले मिठो हान्यो यार।
So Aura secures first blood, त्यो सँगसँगै टर्टल पनि।
Just look at that changes coming from the team Aura.
अँ त्यही jungle more Pressing.
Like, हुन्छ नि त्यो taunting, constant के भने collision, and on top of that, Astro being such हुन्छ नि त्यो headache for Astrox being such an headache for the jungler to not even try to get the turtle retribution fight, really crazy.
okay ओए ल ओए nice one Xerox.
Trust the Process, I think उहाँहरूको लागि already एउटा grave situation create भइसकेको छ as 1K gold lead Auraले already maintain बनाइसक्नु भएको छ, maintain भन्दा पनि।
किलेले अघि खतरा हान्यो नि यार। औरा विन्सियर हो।
But I think that's not a not manageable gold lead. एउटा अर्को engagement on either side of the map, I think that will cancel it out for the team Trust the Process.
okay okay Rohan सरको prediction Aura.
But at the same time, त्यो Auraले already त्यो early game aggression र त्यो जुन early game damage मैले भनिरहेको थिएँ, लुई आफ्नो हातमा हुने बित्तिकै there is going to be heavy early game damage.
Alpha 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 got down I think.
त्यो एकदमै राम्रोसँग युटिलाइज गरेको देख्न सकिन्छ।
ल जम्प आयो।
Ko in a very problematic situation, Avatar of the Guardian, but Ko will be getting taken out right there.
Nice one, nice pick, nice pick up.
Kaylin देख्न सकिन्छ त्यहाँनिर trying to take the Umbers, and Umbers will be getting taken out.
Okay nice one, बबाल यार।
There comes the glorious pathway trying to take down the Kaylin.
I lost down. A A A bro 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 clear down.
एकदमै low HP trying to survive. Ring of Justice comes into play and Kaylin gets taken out right there. Revitalize the play was also really crazy right there. Taunt आइसकेको छ flicker त्यो तर्फबाट onto the high save, but high save will not be getting shredded, of course, and the team fight has to be stopped right there.
कस्तो ट्याङ्की अरे यिनीहरू त,
र फेरि इक्जाम्पल हामीले देखिहाल्यो, दुईटा ट्याङ्की फ्रन्ट लाइनरहरूलाई जित्न अभियसली गाह्रो पर्नेछ।
मिठो यार,
ट्रस्ट प्रोसेसले निकै नै राम्रो फाइट लिएको थियो, हाइसेले निकै राम्रो अल्टिमेट पनि हानेका थिए र त्यो कर्स अफ ब्लडले गर्दाखेरि निकै राम्रो त्यो जोन निकै नै राम्रो कनेक्ट गरेर निकै नै राम्रो ड्यामेज डिस आउट त गर्न सके, तर किन्डर्ड एज वेल एज एट्रक्स उहाँहरूको यो दुईटाको बिफिनेसलाई चाहिँ ह्यान्डल गर्न निकै नै गाह्रो पऱ्यो।
त्यही है, मिठो यार, मिठो मिठो मिठो।
हामीले भर्खर देख्यो भित्रसम्म चारजनाको बिचमा Kindred as well as Aatrox, specially Aatrox एक्लै छिरे, मारे, फर्किए, कसैले केही गर्न नि सकेन।
Come on, one more, let's hit 500. Okay okay bench, म हेर्नै लागेको थियो।
फेरि पनि ओ डाइभर्जन प्ले मेबी केही हुन सक्नेछ यहाँनिर।
Wow
Divergent plays are always amazing, but what I think advantage for the team Trust the Process is like Xerox उहाँको range is pretty huge, so every bush he can just use the हुन्छ नि आफ्नो
खतरा खतरा ल bench. Okay अहिले तर म एकछिन यसमै फोकस गर्छु ल bench.
Death Sonata and try to get the vision of the bush. Obviously उहाँको splash damage छ, so त्यसले गर्दाखेरि he will be knowing of the positions.
ल टर्टल कहिले लिन्छ? Gas gas ल
So I think त्यसले गर्दाखेरि पनि अलिकति एडभान्टेज चाहिँ भइरहेको छ त्यो गोल्ड लेनमा त्यति heavily the team Aura are not being able to take those diversion plays completely commit गरेर.
ग्यास टर्टल कहिले लिन्छ? Anyone comment down.
But here again, there comes the play
Nice one
Ooh, play nice.
from the Kaylin will be retributing the turtle.
retri यार।
Knock off Aiden मिठो आइसकेको छ onto three of the members with the Curse of Blood. Command Forces and some Chrono Dash, but the damage is not enough.
Right कडा टर्टल लियो यार।
Simba with the Z, without the Z, will be retreating from there.
What the freak retri bro.
And also एकदमै low HP Haise will also be surviving. Diversion play comes into play from Buzz, but maybe that's not going to be enough.
Hayabusa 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 down, nice one.
Instead, there is a counter engagement happening from the Trust the Process, and Kaylin will be taking out the Aatrox, and we can see the Urban Buzz also getting taken out.
A Xerox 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 bro bro Xerox.
Double kill secured. एकदमै low HP मा Xerox will be getting taken out by the Void.
One shot, nice one.
Another great, great counter against engagement, and Ko will also be getting taken out. Void एकदमै low HP रहिरहनु भएको छ भने maybe Void might be able to secure some kills, but maybe he might get taken out.
A shit bro.
And yes, double kill secured from Wang Dududu as well.
Mid press भयो, nice one. Mid turret पायो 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 पायो
Beautiful flicker हाम्रो जेरोक्सको तर्फबाट। त्यो जेरोक्स एउटा फ्लिकरले सबजना भेट्यो, so that was really really good flicker जेरोक्सको तर्फबाट। सो हामीले एउटा इक्जाम्पल देखिसकेको छौँ हाम्रो ट्रस्ट the process पनि उहाँहरूको साथमा कतिको राम्रो प्लेयर्सहरू छ भनेर।
पाएन। Nice panda.
निकै नै राम्रो त्यो फ्लिकर यदि प्लेस नभए, यदि जेरोक्स मात्र मरेको भए यहाँनिर निकै नै गाह्रो हुन्थ्यो औरालाई, औराको अगेन्स्टमा त्यो टिम फाइट जित्नको लागि। तर जेरोक्सले त्यो फ्लिकर Use गरेर निकै नै राम्रो जुक गरे, त्यसको कारणले गर्दाखेरि पनि प्रेस नम्बर टिमलाई इनफ टाइम पुग्यो आउनको लागि।
Amit sir welcome to the stream.
भोइड यहाँनिर नमरेको भए एटलिस्ट भोइडले केही फार्म पाउन सक्थ्यो होला, तर स्टिल भोइड मर्न पुग्यो।
त्यही त है।
सो त्यसले गर्दाखेरि स्टिल इक्वल ट्रेड काइन्ड जस्तै नै भयो भनौँ न दुवै टिमको लागि। तर still Trust the Process has that advantage, specially यो फाइटबाट 1.4K को लिड बनाउन सफल भइसकेका छन् ट्रस्ट the प्रोसेसले र this is the way to go.
हो र काई भन्ने? ए काई कि सुपर काई sir?
जसरी लिड बनाएर क्लेन हेज टु निकै सेक्योर that kills अर्लीबाट नै, त्यो जति धेरै किल क्लेनले किल पाउनेछ त्यति नै धेरै त्यो निकै बर्स्टिङ गर्न केपेबिलिटी पाउनेछ। सो तर मिड लेनमा फेरि पनि अर्को फाइट हुन सक्ने chance.
अल्फा अल्ट युज्ड
Yep, of course, another engagement, Curse of Blood, and beautiful again, Eternal Guard, double kill secured by the Ko.
press भयो, nice one. MM lane press भयो मेरो सायद बिचरमा।
So I think यो गेममा चाहिँ much likely हुन्छ नि केलिनको सट्टा चाहिँ यहाँनिर Wang Dudu is being farmed, of course, being the roamer सँगसँगै हिँड्ने खालको मेज, त्यो त्यसले गर्दाखेरि he is being really on the advantage side.
easy turtle
तर at the same time, I think केलिनले पनि त्यही हदसम्म चाहिँ त्यहाँ गोल्ड लेनमा अलिकति प्रेसर गर्न थालिसक्नु रहेछ, as he already knows that he is taking the advantage.
टर्टल लिएर एमएम प्रेस गर्छ होला। यो मिडमा
तर त्यहाँ देख्न सकिन्छ एक्लैले नै त्यहाँनिर Simba without the Z is trying to zone out the entire team, and yes, त्यहाँनिर फोर्स आउट गरिसकेको थियो त्यो
त के हो यार।
Diversion of your Embers.
कस्तो मजाले John हाने हाइसे र उसले हिल्डाले।
Exactly, एयरबसको निकै ब्युटिफुल डाइभर्सन। सिम्बा अगाडि बढ्दैछन् एज युजुअल, निकै नै न्युजेन्स भनेर बसिरहेका छन् सिम्बा अलिकति आफ्नो हिल्डाको साथबाट। I think यहाँनिर मिड लेनमा फोर्स गर्नको लागि प्रयास गर्दैछन्, ट्रस्टी प्रोसेसहरू अगाडि बढ्नको लागि प्रयास गर्दैछन्।
खतरा खेल्यो यार सिम्बाले तर।
अगाडि निकै नै ट्याङ्की बिफी फ्रन्ट लाइन बस्न त बसिरहेको छ, तर बिफीनेस स्टिल आएको छैन एट्रक्सको तर्फबाट।
प्रेस नै गरेर त।
सो ट्रस्ट the प्रोसेसको लागि सब कुरा जे चाहिएको थियो, जस्तो चाहिएको थियो, त्यसरी नै फल भइरहेको छ। ट्रस्ट the प्रोसेसको साथमा निकै नै राम्रो फार्म आइसकेको छ।
हानमा सर भने हानमा सरै भयो नि फेरि।
त्यही फार्म आएको कारणले गर्दाखेरि उहाँले त्यो फ्रन्ट लाइनलाई पनि बर्स्ट डाउन गर्न सफल भइसकेको छन् र मोस्ट इम्पोर्टेन्टली ट्रस्ट the process ब्याक लाइनमा जान चाहिँ मजाले सकिरहेको छन्।
कहाँ सक्नु त हानमा सरलाई त। सक्दै सक्दैन। ए ए तै मात्र थियो।
वाङ डुडुको ड्यामेज निकै नै राम्रो आउन थालिसकेको छ। त्यसको कारणले गर्दा Aura they have to play carefully, किनकि उहाँहरूको साथमा त्यो बिफिनेस फ्रन्ट लाइनरको, बिफी फ्रन्ट लाइनरको साथसाथै निकै नै राम्रो एडभान्टेज छ, तर त्यो एडभान्टेज उहाँले त्यो फुल्ली युटिलाइज गर्न सफल हुनु भइरहेको छैन।
वाङडुडु बाटिस्टा बम भन्यो। ओके, बट लेन प्रेस गर्यो, बट पायो मेरो विचारमा।
So they have to play carefully. तर ट्रस्ट the process उहाँहरूको लागि त जस्तो चाहिएको थियो त्यसरी नै भइरहेको छ यो गेम।
बट पायो उनीहरूले टप उडायो।
Yeah, trust the process को लागि चाहिँ everything is falling on place जस्तै। This is like literally they are playing dominoes नै भइरहेको छ for Trust the Process.
मिडमा के गरिरहेको छ यिनीहरू?
र Aura, I mean again, Aura को पनि त्यस्तो it's not being a really crazy bad game चाहिँ।
बिओबीको team हो।
At least they are trying to take some kind of advantage out of that disadvantage भनौँ।
बिओबीको होइन होला यार sir.
So let's see if that is going to be enough for the team Aura to get them to the victory. But at the same time, another thing that I'm really curious is, फेरि पनि भनिहालेँ कि लाइक सुरुमै भनिसकेको थिएँ कि त्यो लुई पिक देख्ने बित्तिकै नै the crazy diversion plays are what is going to make that the हुन्छ नि entire game be on the other side.
जीवन सरलाई स्वागत छ।
तर again, there is the Trust the Process को साथमा the Carmilla, so त्यसको गेम प्ले पनि is going to determine a lot.
यिनीहरूको यस्तो यस्तो म्यापिङ चाहिँ राम्रो हो यार।
So let's see how they'll be recovering from the disadvantage that they are facing at this point.
जस entire turtle र के अरे लर्डमा चाहिँ 5 5 चाहिँ हुन्छ हुन्छ यिनीहरूको।
र I don't know, like Xeroxले चाहिँ कति स्ट्याक बनाइसक्नु भएको छ or छैन, but nonetheless he does not have to make stacks त्यस्तो लाग्छ है मलाई चाहिँ so far अहिले चाहिँ, किनभने the way that Wang Dudu is being fed and the way that Kalen is also trying to feed himself, I mean, that is going to be enough damage for the team Trust the Process as well.
हाम्रो त एउटाले लेन प्रेस गर्ने हिसाबले हुन्छ है। हायाले माथि हाने player हाने मात्र त्यो। अँ जङ्गल रेटी पनि राम्रो छ यार, यसको त खतरै रेटी हाने यार।
अहिलेको लागि चाहिँ फर्स्ट लर्ड अलरेडी स्पन्ड भइसकेको छ। सो त्यसको मतलब लर्ड कसले लानेछ त? ट्रस्ट प्रोसेसको साथमा हल्का त्यो गोल्ड लिड त रहिरहेको छ। त्यो मिड लेन डेस्परेटली बचाउन औराले अघिदेखि प्रयास गरिरहेको छन्।
हजारको गोल।
So that is really really good. त्यो मिड लेन टरेट भइन्जेलसम्म एटलिस्ट ट्रस्ट प्रोसेसले त्यो ब्याक लाइन थ्रेट दिन सक्ने चाहिँ हल्का अलिकति कमै हुने गर्दछ।
गटोडकोबाट भिजन आइरहेछ भने हालस पुसमा लुकिरहेको छ।
तर हेर्दैछौँ, lord already started trust प्रोसेसको तर्फबाट।
okay, भोइडको त्यहाँ बुस चेक।
Klein knocked off as well, तर क्लेनले धेरै नै ड्यामेज खाइरहेको छन्, जुन हल्का अलिकति गाह्रो नै पर्न सक्ने हुन सक्ने Chance मैले देखिरहेको छु।
कार्मेलाको no second.
तर हेर्दैछौँ त्यो क्लेन अलरेडी निकै नै राम्रो, तर डाइभर्सन प्ले आउन सक्ने चान्स, तर निकै नै राम्रो
Oh,
ओए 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 nice
जेरक्सले अलमोस्ट read गरेको थियो, तर के जेरक्स र रेस्ट अफ टिमलाई थाहा हुनेछ त त्यहाँ छन् भनेर? जेरक्स मेबी यो उहाँलाई अर्को पनि एउटा Death Sonata चाहिनेछ।
Xerox bro, Xerox. ओए nice.
यस, डेथ Sonata जेरक्सको तर्फबाट।
ओए Xerox, what the fuck bro.
जेरक्सको त्यो म्याप रिड वाज क्रेजी। तर एरे बस यहाँनिर फ्लिकर युज गर्दै भाग्नको लागि
oh my God.
Okay, Louis down.
प्रयास गर्दैछन्। फ्लिकर युज गर्दै जेरक्स अगाडि बढ्दैछन् र बस अहिलेको लागि चाहिँ dead अवस्थामा त 4v5 सिचुएसनमा निकै नै गाह्रो हुनेछ ट्रस्ट प्रोसेस मेम्बर्सलाई।
What the fuck Xerox bro, खतरा यार।
यो not trust process, औराको मेम्बर्सलाई ब्याकलाइनमा आउनेछ। निकै नै राम्रो स्टन्स एज, तर हाइसे निकै नै मेल्ट डाउन हुँदैछ रेस्ट अफ टिमको तर्फबाट।
ओके कार्मेला डाउन ब्रो। कत्रो ड्यामेज यार त्यो अल्फाको।
हाइसे will be the one who will fall अहिलेको लागि, तर 1 for 1को ट्रेड र एरियर बस पनि आउनेछन् 10 सेकेन्डमा। ट्रस्ट the process हल्का अलिकति सानो गल्ती र ट्रस्ट the प्रोसेसले यो लर्ड सेक्योर गर्न चाहिँ अब गाह्रै पर्नेछ फेरि पनि।
त्यो एक्सपिरियन्स नि है,
Xerox the map read. Oh my God, that's crazy.
त्यो experience नि जे होस् ठुल्ठुलो टुर्नामेन्ट खेल्ने experience.
Avatar of the Guardian with the glorious pathway being used. Go uses the Spear of Alpha, but does not manage to catch the Wang Du Do Do for now.
Okay, अल्फाको not भन्ने 4v5 हुन लागेको छ।
फेरि पनि एउटा diversion play आउन सक्ने चान्सेस मैले देखिरहेको छु, because already we can see that Embers is there to make that play.
उनीहरूको मेचको एचपी लो छ यार टिडिपीको। I think टर्टलमा चाहिँ जान्छ होला।
तर yes, low HP त्यो पनि okay, त्यो फेरि diversion play आइसकेको छ भने
okay, त्यहाँ म्यापिङ आइरहेछ। Okay okay, nice one, nice nice ult.
Beautiful.
beautiful Deadly Hand and the Curse Blast, also the Eternal Guard use गरिसक्नु भएको छ Wang Dudule. I mean, that alone is going to be a little bit annoying, किनभने त्यसले नि भिजन प्रोभाइड गरिराख्ने नै छ। But yes, let's see, Lord secure गर्नुहुनेछ या छैन।
Nice one Xerox, nice press. Okay ल, I think he gain the lord.
Trust the process केहीहदसम्म अलिकति हुन्छ नि still are on the advantageous side नै so far.
Wow,
उहाँहरूको other than the Eternal Guard, I don't think any other resources has been burned out here.
खतरा हाने यार, खतरा पछाडि फालिदिइरहेको।
Yes, and with that, they will be securing the very first Lord of this match.
Beautiful play हाम्रो ट्रस्ट the प्रोसेसको तर्फबाट। वाङडुको हामीले इच एन्ड एभ्री प्लेयर्सको त्यो स्किल्सहरू हामीले यहाँनिर फुल अन डिस्प्लेमा देख्न सक्छौँ। जेरक्सको त्यो म्याप रिड गर्ने केपेबिलिटी, वाङडुको त्यो निकै नै राम्रो ह्यान्ड्स देख्न सक्छौँ। त्यो ठ्याक्कै टाइमिङमा त्यहाँनिर कर्स ह्यान्डको युसेज निकै नै राम्रो रहेको थियो, एज वेल एज कर्स ब्लास्टको। सर अहिलेको लागि यो फर्स्ट लर्ड रहेको छ। यो फर्स्ट लर्डले के कतिको एडभान्टेज लिनेछ त?
त्यही है, राम्रो सेन्स थियो है।
Trust the process already 2.5 के लिडको साथमा अगाडि चाहिँ रहि नै रहेको छ, तर ब्याकमा आउनेछन् हाइसेले के इन्गेजमेन्ट गर्नको लागि।
इजी डिफेन्ड हान्छ होला मेरो विचारमा। त्यही
Yep. Probably त्यहाँ एउटा हाम्रो ब्युटिफुल हुन्छ नि कर्स अफ ब्लड युज गर्ने chances देखिरहेको नै छु।
nice one, nice one, the ulti, nice one.
But here maybe this person rotation beautifully त्यहाँनिर after Spear of Alpha used by Kimi Haise will be getting taken out.
ओइ Wait, nice one. Oh my god, Kellen.
Void getting taken out by the hands of Kaylin. Backline heroes getting targeted. Ko also gets taken out, but the Lord will also be getting taken out at in this process. Aura, they did manage to defend the Lord, but the minion pressure is still on. So let's see if Trust the Process are going to push in with the minions or not.
Two man down. Mid press.
But I think अहिलेको लागि चाहिँ त्यति बेला नै उहाँहरूले चित्त बुझाउनु पर्ने हुन्छ, किनभने of course they don't want to lose the gold lead that they have created against Aura.
Okay, ल अब टपबाट र बटबाट। ए
Okay, र ट्रस्ट the प्रोसेसको तर्फबाट ब्युटिफुल गेम देख्न सक्छौँ हामीले।
मा कडक्स के हाना यस्तो?
औराको ड्राफ्ट वाज बेटर, तर still trust the process draft नभए पनि उहाँहरूले त्यो जस्ट उहाँहरूको जस्ट स्किल्सले नै यो गेम पुरा आफ्नो हातमा लिन सफल भइसकेको छ।
यही खुसीलेमा सब्सक्राइब हान्नु पर्यो यार सरहरू म्यामहरू को को हुनुहुन्छ यसो यार 500 पुऱ्याइदिनु पर्यो।
तर एडिसम्म औराले मेबी के गर्न सक्नेछन् या सक्ने छैन भनेर, किनकि ट्रस्ट the process उहाँहरूको साथमा सब कुरा अहिलेको लागि उहाँहरूको लागि नै एडभान्टेजमा छ, किनकि क्लेन निकै नै फेट रहिरहेका छन्, जेरक्स निकै नै फेट छन्, वाङ डु पनि फेट रहेको छन्।
बेन्चको च्यानल पनि मैले राखिदिएको छु पिन कमेन्टमा, कसैले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। यसो ड्याममै 50 सब्सक्राइबर पुऱ्याइदिउँ त।
त्यसको मतलब किन्डर र एट्रोक्सलाई पनि अब त्यो सस्टेन गर्नको लागि निकै नै गाह्रो हुनेछ। र औराको game was all about sustainability, र सस्टेनेबिलिटी नभइकन औराको they are in shambles, किनकि चार चारजना निकै नै फुल अन म्याजिक ड्यामेज रहेको छ।
तर हाइसे कहिलेदेखि चाहिँ मलाई चाहिँ त्यो खेल्न थाल्यो कि अचम्म लागिरहेको छ।
सो त्यसले गर्दाखेरि ड्यामेज त्यो डिस आउट गर्नको लागि पनि निकै नै गाह्रो पर्ने नै छ, स्पेसली ट्रस्ट the प्रोसेसको यो फ्रन्ट लाइनरहरूलाई नै।
अँ चाउलिएको भए चाहिँ
र स्पेसली औराको त्यो दुईजना फ्रन्ट लाइनर नै यति लो स्टेटमा छन्, यति धेरै फार्मले अलिकति उहाँलाई यति साह्रो पुगेकै छैन कि ट्रस्ट the प्रोसेसको त्यो ड्यामेजहरूले इजिली पर्सन गर्न सक्ने छन्। सो त्यसले गर्दाखेरि औराको यहाँनिर गेम चेन्जिङ प्ले भनेको वेस्टर्न डाइभर्जनले मेबी केही नयाँ कुरा देखाउने, डाइभर्जनले एउटा crazy plays आयो भने मेबी केही कमब्याक गर्न सक्ने चान्स देखिरहेको छ।
4000 4000को ग्याबिङ छ। Nice one, nice ult.
तर ट्रस्ट the process उहाँहरू अहिले जसरी जसरी म्याप रिड गर्नुभयो त्यसरी नै म्याप रिड गर्न सक्नुभयो भने ट्रस्ट the प्रोसेसको अगेन्स्टमा जित्न निकै नै गाह्रो नै भइसकेको छ औरालाई।
I mean, त्यो holding on is really good है। I mean, त्यो obviously minion pressure चाहिँ from Auraको साइडबाट नै रहिरहेको छ on that lane specifically. फेरि पनि I think Xerox is going to use the Death
एरिथो
Ooh, Xerox.
Sonata, and again, that is going to happen. A perfect gameplay from Xerox.
buff कि बक्स ए nice.
I mean, I don't think यो गेममा ट्याङ्कको कुनै जरुरत थियो or front लाइनरको कुनै जरुरत थियो, but the
ए यार जेरक्स त के हो यार,
Oh, Xerox तर
backline target, Xerox flickers out beautifully. Zaman Force and some chrono dashes with the maybe heavy damage face गरिरहेका छन्।
के भन्ने यार।
Kaylin will be securing that kill onto the Buzz that buzzes the entire team of the team Trust the Process. Beautiful Curse Blood, Eternal God gets taken out right there.
हल्का पनि।
Xerox trying to dive in. Avatar of the Guardian comes into play.
Okay, no winter crown.
No one knocked off right there, but Go kill secure from Kaylin.
Nice one.
Haise taking down Kindred right there as well.
केलेनले
Trying to force in the game from the Trust the Process.
लगाइदियो to man press.
I think Aura, they might just lose this game with a minion pressure.
New सकाएर लड्छ लडाइहाल्छ लडेको
Xerox with जेरोक्सको death सोनाटाबाट बच्न निकै नै गाह्रो भइसकेको छ औराको मेम्बर्सहरूलाई।
त्यो यस्तो नि भयो नि, उनीहरू फुल म्यापबाट नि गायब भएको भए भयो
जस्ट किल प्रेसर भन्दाखेरि पनि जस्ट म्याप हेर्न सक्ने केपेबिलिटी ट्रस्ट the प्रोसेसको निकै नै राम्रो भइरहेछ। सो त्यसले गर्दाखेरि औरालाई त्यो डाइभर्जन भए तापनि जुन हामीले डाइभर्जनको क्रेजी प्लेस देखेको थियो, त्यो फेरि त्यस्तै सेम लेभल अफ प्लेज हामीले देख्न पाइरहेको छैन यो गेममा औराको तर्फबाट भने Trust the Process, they are on a roll.
गटोटले।
उहाँहरूको इच एन्ड एभ्री पर्सनले full on, like not even like each and every पर्सनले crazy plays गरिरहनु भएको छ।
बट अघिको भन्दा नि स्किल पनि हानियो,
जेरोक्सको म्याप चेकिङ केपेबिलिटी, हाइसेको त्यो निकै नै दुई तिनजनालाई क्लब अप गराउन सक्ने त्यो अल्टिमेट, वाङडुको त्यही हदको ड्यामेज, सिम्बा त्यो न्युजेन्स बनेर उहाँको I think त्यो अर्ली गेममा जति न्युजेन्स बन्यो त्यो बनिसक्नु भयो।
जेरोक्सले पिक पनि हानेको थियो जेरोक्सलाई। स्किलमा
अब लेट गेममा त उहाँ चाहिँ स्टिल गर्ने, किनकि जुन लेभलको त्यो न्युसेन्स बनेर बसिदिनु भयो अगाडि त्यहाँ, that was really really good.
टाइपिङ गरेर थियो के किन।
र क्लेन त भन्नै पर्दैन, ब्याक लाइनलाई पर्फेक्टली टार्गेट गर्दै हुनुहुन्छ। र ट्रस्ट the प्रोसेसको विनिङ कन्डिसन जे जे थियो सब फुलफिल गरिसक्नु भएको छ। ट्रस्ट the प्रोसेसले निकै नै राम्रो तरिकाले early game lead लिने त्यो पनि चेक भयो, र क्लेनले ब्याक लाइनमा ह्यान्डल गर्न सक्ने केपेबिलिटी त्यो पनि निकै नै राम्रो तरिकाले गर्नुभयो, त्यो पनि चेक भयो।
7000 गोल्डको लिडसँगै hacker game play by Xerox. जेरोसँग 1v1 हान्नुपर्छ क्या हो सर जी? हान्नु हान्नु सर, दामी प्र्याक्टिस हुन्छ होला यार।
सो सिम्बाले अगाडि न्युसेन्स भने त्यो पनि चेक।
त्यो जेरोक्सको 1v1 भन्दा नि उसको team fight चाहिँ बबालै भइरहेछ यार।
वाङडुको अघि हामीले भनिरहेको थियौँ कि उहाँले त्यो उहाँको त्यो एचपी बेस ड्यामेजले के गर्न सक्छ कि भनेर, so that was check as well. So त्यसले गर्दाखेरि ट्रस्ट the प्रोसेसको लागि यो गेम अति नै राम्रो भइरहेको छ यो game.
डेजा स्किन पड्काएर बसिरहेको छ जेरोक्स।
र not just that, with हुन्छ नि त्यो एचपी बेस ड्यामेजमा पनि एकदमै एडभान्टेजियस खालको नै त्यो आइटमाइजेसन बनाउनु भइरहेको छ वाङ टुडुले।
नाइस चेक।
So I think the mage is the key here.
कार्मेला अल्टको लागि रेडी भइरहेको छ भने मिडबाट press गरिरहेछ।
The mage is the key here, and the map read from Xerox as well. Rakhil I mean, like the map overall team को नै त्यो के synchronization भनौँ न होइन, त्यो overall Trust the process को, that is really amazing.
okay, मिडको torrent लिन खोजेर ओ जेरोक्सको damage. Oh my god, what the. Okay, nice one Hayabusa.
But let's have a look at this Lord right here, marching directly into the inhibitor turret of the bottom lane.
Okay ल बटबाट पायो भने चाहिँ अब मिडबाट प्रेसर दिनेछ।
Simba without the Z will be securing that inhibitor turret.
okay, मिडबाट पनि पायो, लर्ड press गर्दै कार्मेलाको alt आउँदैछ।
Zaman Forces with some chrono dashes just to secure that Lord perhaps.
Okay, nice ult from Carmella, nice one ल।
Haise will be using the ultimate right on point. Here comes the Avatar of the Guardian perhaps. No, not yet. But yes, we can see that already एउटा heavy, heavy loss बेहोर्नु परिसकेको छ, and the team Trust the Process will be securing this game up against the team Aura.
ओए गट ल सक्यो जिजी ल। And the victory from the Trusty Process.
Beautiful beautiful discipline game play भन्न चाहेँ मैले टिम टिडिपीको तर्फबाट।
लागिरहेको थियो ट्रस्टी प्रोसेसले जित्छ भनेर।
उहाँहरूको लागि विनिङ कन्डिसन जे जे थियो सब उहाँले त्यो फुलफिल गर्नुभयो र हाम्रो रिजल्ट पनि देखिसकेको छ।
टिडिपीले मिठो हानेको छ भने
Beautiful victory from the side of हाम्रो टिडिपी। र पक्कै पनि अब वेल डिजर्भ एमभिपी। उहाँले जुन लेभलको श्रेडिङ केपेबिलिटी देखाउनु भयो वाङडुले, that was really really good र each and every person played really well from TDP।
मेरो नि कमेन्ट्री भइहाल्दैछ। धन्यवाद धन्यवाद। धानको पात मासु भात।
तर हाम्रो अराको साइडबाट there were some mistakes, there were some हुन्छ नि उहाँहरूकोबाट केही मिस्टेक्सहरू त रहेको थियो, तर I think यहाँनिर टिडिपीले I think they really उहाँले मजाले रिड गर्नुभयो जस्तो लाग्यो कि मलाई, किनकि त्यो उहाँहरूको ड्राफ्टै काइन्ड इन अ way जस्ट उहाँलाई थाहा थियो कि यो ड्राफ्ट आयो भने हामीले के गर्नुपर्छ भन्ने टाइपको थियो कि।
सर हाम्रो बेन्चको च्यानल पनि यसो एकचोटि सब्सक्राइब गरिदिनु त, मैले पिनमा हाल्दैछु। होइन तर अरूलाले नि औरा सरी औराले नि जस गरे हो। त्यही चौपिक भएपछि उनीहरूलाई अलिकति प्रेसर चाहिँ हुन्थ्यो।
So that was really really good from TDP।
मलाई त के लागिरहेको छ भने this was all intentional from the side of team Trust the Process क्या।
त्यो +1हरू चाहिँ औराहरू, अनि +999 चाहिँ के हो त यार?
Like the way Xerox just exactly knew के कहाँनिर चाहिँ त्यो डाइभर्जन प्ले आउँछ भनेर।
+999 MS जस्तो लाग्यो।
I mean, Buzz was not buzzing tonight. हिजोको गेम हेर्दाखेरि चाहिँ I was like, okay, so Buzz is going to be a big buzz for this entire tournament for each and every team.
just experience अनुसार mapping चाहिँ दामी हो।
They're not for Trust the Process. They trusted the entire drafting process.
लिम्बे नि लाइभ रहेछ, लिम्बेको कति 20,000 कति पुग्यो subscriber?
र त्यसलाई नै ट्रस्ट गर्दै they just got the victory. I mean, the way to not just Xerox, even like Wang Duduko पनि एकदमै impressive players आइरहेको थियो।
20,500 पुगिसकेको रहेछ ल।
Each and every member of the team Trust the Process, they were trusting each other.
20,500 रे यार subscriber.
The way like the instinct player, okay, I don't even think like they communicated that well.
Oh my freaking god bro.
They were totally focused on to making sure that they are trusting each other. The instinct नै click गरेर चाहिँ I think they managed to take this entire game in their hand.
त्यही चौपिक भए चाहिँ यिनीहरूलाई चाहिँ त्यो प्युरी एउटा चाहिँ puree दुईजनामा चाहिँ फोर्स चाहिँ हुन्छ।
Aura, obviously, they are one of the toughest team in this entire tournament. But after looking at this matchup that they just had against the team Trust the Process, I think the underdogs, they are coming out on top.
यो ड्राफ्ट क्या भन्दा नि game Play
तर अन्डरडग्स भन्न नि मिल्दैन, they all are हुन्छ नि सबजना चिनेकै प्लेयर्सहरू, हाम्रो नेपाललाई बाहिर नेपाललाई धेरैचोटि रिप्रेजेन्ट गरेको प्लेयरहरू नै हो हाम्रो जेरक्स, रोडिक पान्डा, जुन अभियसली हाम्रो टिडिपीमै हुनुहुन्छ।
त्यही गेम प्ले चाहिँ यस
सो त्यसले गर्दाखेरि यस अभियसली निकै नै राम्रो गेम प्ले र त्यो देखिन्छ कि like why are they called pro players नेपालको, why are they the top players in Nepal, top 8 players in Nepal भनेर त्यो निकै नै राम्रो स्किल साथसाथै map reading capability that was really really good।
एक्सपेन्सिभ पुग्यो होइन, एक्सपिरियन्स, यस एक्सपिरियन्स म त एक्सपेन्सिभ किन महँगाइ पुगेन के भन्नुभयो हाम्रो सरले भनेर म त्यही सोचेर बसिरहेको थिएँ भने अब
र अराको तर्फबाट पनि त्यही हदको सुरु सुरुमा गेम प्ले हल्का अलिकति हामीले देख्न थालेको थियो, त्यो diversion प्लेबाट के हामीले expect गरेको थियौँ पनि र उहाँले त्यो डेलिभर पनि गरेको थियो पनि, तर स्टिल त्यो लिड गेममा पुगेर हल्का I think they read out the map perfectly भनौँ न टिडिपीले।
एकछिन हाम्रो सरहरूको कमेन्ट्री सुनौँ। Rose Rose I'm host the Rose, I'm Rose the host भन्नेको कमेन्ट्री र हाम्रो Suyog not Suyog Rai हाम्रो मार्क्सम्यान प्लेयरको एकचोटि कमेन्ट्री सुनौँ भने म एकचोटि सर्फी लोदर फालेर आउँछु।
It was the entire game based on त्यो हुन्छ नि minor plays नै for the entire team नै। So that was really crazy for me to just look at as well. Like त्यो I was like really impressed with the overall game, man. I don't have any words to explain how impressed was I from this team, Trust the Process. I mean, they never fail to surprise me. One thing is that किनभने उहाँले अलरेडी धेरै टुर्नामेन्ट्सहरूमा नाम लेखाइसक्नु भएको छ, चिनाइसक्नु भएको छ Trust the Process भनेर, Trust the Process, sorry, not the process, but still Trust the Process भनेर। So I mean, overall, this entire match was totally, totally trusting each other. Like I don't have any words to explain how this match went anymore.
फेरि पनि हामी देख्न सक्छौँ यहाँ हाम्रो चार्ट पोइन्ट्स टेबल। अब दुईवटा टिम जसको एक एकवटा म्याच मात्र रहेको छ, उहाँहरूले आफ्नो दोस्रो म्याचअप खेल्न गइरहनु भएको छ। सो 6 एन्ड 7 प्लेसमा जो टिम रहनु भएको छ लाफियर्थे एन्ड आरएससी कोजा स्पोर्ट्स बारको बिचमा अब ब्याटल हुन गइरहेको छ र उहाँहरूले केही दुईवटा टिममध्ये एउटा टिमले चाहिँ अब खुड्किलो चढ्ने बेला भइसकेको छ। हेर्दै जाऊ अब दोस्रो म्याच के हुनेछ। फेरि पनि कुरा गर्नुपर्दा फेरि अघिल्लो match of Aura versus Trust Process एकदमै धेरै कुरा भइरहेको थियो त्यो गेमको र मलाई जहाँसम्म लाग्छ सबैभन्दा मेन रिजन के रहेको छ भन्दाखेरि Rojan, Xerox he was mage player, पहिले मेज प्लेयर रहेका थिए। सो he knows well कि कहाँनिर के हुन्छ, अब मेज प्लेयरको रोटेसन कस्तो हुन्छ, कहाँनिर एक्सपेक्ट गर्नुपर्ने हुन्छ, कहाँनिर एक्सपेक्ट नगर्नुपर्ने हुन्छ, he knows very well टाइपको चाहिँ मलाई फिल भइरहेको थियो अहिलेको गेम यसो हेर्दाखेरि।
Yep. पक्कै पनि त्यही, I guess त्यही नै एउटा कोर रिजन नै थियो। That's the right answer right there. I mean, त्यो कुरा चाहिँ दिमागबाट अलिकति उडिसकेको थियो कि like Xerox was the mage player भनेर, किनभने the way he was playing the marksman as well, that was really crazy पनि।
ल म चाहिँ welcome back भइसकेको छु। हो र, thank you thank you sir.
अनि the overall, like, it was just the symphony to watch, like literally त्यो
पाण्डाले नाइस खेल्यौ।
ग्रान्ड्राको एउटा लाइन याद आयो, the symphony of death onto the team Aura.
यो के
That was perfect from the team Trust the Process.
the farm त्यही
So yes, again, Sudan दाइले भने जस्तै नै the overall त्यो रोटेसनको पोइन्ट थाहा पाउनु नै I guess was the core for the team Trust the Process.
त्यही यस्तो ल्यान्छ यार हिल्डाले यार, इन्भेट आएर हट चाकबाट धुवा निकालिदिन्छ हौ।
So yes, त्यसले गर्दाखेरि map read was pretty easy. And let's have a look at this schedule once again.
ल अब RSC Koza versus
RC Koza र Lafayette again, it is going to be a match we already discussed about it.
LA,
उहाँहरू 6 र 7 पोजिसनमा रहिराख्नु भएको छ अनि Aura and Only 7 Esports, the Waiting match of tonight that's going to happen after that.
LA फिर्ते Sorry if I pronounce it wrong. I
Harbingers र लाफिएर्तेको अर्को म्याच रहनेछ भने हिजो हुन नसकेको म्याच आरसी कोजा भर्सेस ट्रस्टी प्रोसेस अर्को म्याच रहिरहेको छ।
हिजोको म्याचअप आज अन्तिम म्याचअपमा भएको मैले अघि पनि भनिसकेको थिएँ र हिजोको जुन अन्तिम म्याचअप रहेको थियो एक बिट्विन एलएजिएम भर्सेस ट्रस्टी प्रोसेस, त्यो भने चाहिँ भोलि यानि कि फेब्रुअरी 4को लागि चाहिँ स्केड्युल भएको छ 9:30, यानि कि अन्तिम म्याचअपलाई लिएर चाहिँ हुनेछ त्यो म्याचअप।
ओके, हाम्रो सुदन सर आइसकेको छ भने हामी पनि धेरै खुसी भएका छौँ हाम्रो सुदन सरलाई देखेर। यति ह्यान्डसम देखिराख्नु भएको छ भने पछाडि ग्रिन स्क्रिन राखेर एकदम अनुहार टल्काएर, लुगा चाहिँ दामी दामी ढल्काएर, माइक पनि हल्का सल्काएर बोलिराख्नु भएको छ भने हाम्रो रोज सर त यता कपाल सपाल झिङ्रिङ्ग पारेर कपाल अलिकति पनि नमिलाइकन अलिकति राम्रो भएर बस्नु भए चाहिँ हुन्थ्यो।
सो एनिवेज अब भने चाहिँ रहनेछ आरसी कोजा भर्सेस ट्रस्टी प्रोसेस, सरी आरसी कोजा भर्सेस लाफियतको बिचमा। तर त्योभन्दा अगाडि एउटा छोटो विश्राम हामी लिनेछौँ यहाँहरूको माझबाट।
विश्राम राम राम भइसक्यो, विश्राम भन्नुहुन्छ यार। अब आरएसजी र हामीले हेर्न पाउनेछौँ एलए फिर्तेको। Sorry if I pronounce it wrong. डाँफेरै यसको होला, त्यो ट्रस्ट प्रोसेसको होला यो चाहिँ हो रहेछ। खतरै हाने हो यार त्यो, कत्रो ड्यामेज छैन यो सुयोको, यहाँ ड्यामेज हेर्नु, सुयोको ड्यामेज हेर्नु है सर। छ्याप प्लाट त एक सर्ट 5 मिनट धेरै हक छ, तर टोइलेट लगेर दिनु पर्ला यार सर उसो भए।
जेरक्स विथ जेरक्सको डेथ सोनाटाबाट बच्न निकै नै गाह्रो भइसकेको छ औराको मेम्बर्सहरूलाई।
ओके 5 मिनटको
जस्ट किल प्रेसर भन्दाखेरि पनि जस्ट त्यो म्याप हेर्न सक्ने केपेबिलिटी ट्रस्ट प्रोसेसको निकै नै राम्रो भइरहेछ। सो त्यसले गर्दाखेरि औरालाई त्यो डाइभर्सन भए तापनि जुन हामीले डाइभर्सनको क्रेजी प्लेस देखेको थियो, त्यो फेरि त्यस्तै सेम लेभल अफ प्लेस हामीले देख्न पाइरहेको छैन यो गेममा औराबाट भने Trust the Process, they are on a roll.
यहाँनिर हो,
उहाँहरूको इच एन्ड एभ्री पर्सनले full on, like not even like each and every पर्सनले crazy plays गरिराख्नु भएको छ। जेरक्सको म्याप चेकिङ केपेबिलिटी, हाइसेको त्यो निकै नै दुई तिनजनालाई क्लब अप गराउन सक्ने त्यो अल्टिमेट, वाङडुको त्यही हदको ड्यामेज, सिम्बा त्यो न्युजेन्स बनेर उहाँको I think त्यो अर्ली गेममा जति न्युजेन्स बन्यो त्यो बनिसक्नु भयो।
यहाँनिर हो फ्यानी सर।
अब लेट गेममा त उहाँ चाहिँ स्टिल गर्ने, किनकि जुन लेभलको त्यो न्युसेन्स बनेर बसिदिनु भयो अगाडि त्यो that was really really good. र क्लेन त भन्नै पर्दैन, ब्याक लाइनलाई पर्फेक्टली टार्गेट गर्दै हुनुहुन्छ र ट्रस्ट the प्रोसेसको विनिङ कन्डिसन जे जे थियो सब फुलफिल गरिसक्नु भएको छ।
ब्याकलाइनलाई चाहिँ पर्फेक्टली टार्गेट गर्दै हुनुहुन्छ हाम्रो,
ट्रस्ट the प्रोसेसले निकै नै राम्रो तरिकाले अर्ली गेम लिड लिने त्यो पनि चेक भयो र क्लेनले ब्याक लाइनमा ह्यान्डल गर्न सक्ने केपेबिलिटी त्यो पनि निकै नै राम्रो तरिकाले गर्नुभयो, त्यो पनि चेक भयो। सो सिम्बाले अगाडि न्युसेन्स भने त्यो पनि चेक। वाङडुको अघि हामीले भनिरहेको थियौँ कि उहाँलाई त्यो उहाँको त्यो एचपी बेस ड्यामेजले के गर्न सक्छ कि भनेर, so that was check as well.
निकै नै चेक भइसकेको छ भने हाम्रो हामी पनि कास्टर बन्न पऱ्यो क्या हो।
So त्यसले गर्दाखेरि ट्रस्ट the प्रोसेसको लागि यो गेम अति नै राम्रो भइरहेको छ यो गेम।
र not just that, with हुन्छ नि त्यो HP base ड्यामेजमा पनि एकदमै एडभान्टेजियस खालको नै त्यो आइटमाइजेसन बनाउनु भइरहेको छ वाङडुले।
ल not that यस्तो भइरहेको छ भने हामी चाहिँ अहिले यस्तो यस्तो भइरहेको छ।
So I think the mage is the key here. The mage is the key here, and the map read from Xerox as well. I mean, like the map overall team ko nai त्यो के synchronization भनौँ न होइन, त्यो overall trust process ko, that is really amazing.
ससेज र गुन्द्रुक, ओ my God.
But let's have a look at this Lord right here, marching directly into the inhibitor turret of the bottom lane.
रमाइलो गर्नु sir, दाँत घोटी घोटी माझेर आउनु।
Simba without the Z will be securing that inhibitor turret when Zaman forces with some chrono dashes to secure that Lord.
बोर्डले नि फास्ट हान्यो है, सायद चाहिँ गरे
Perhaps I say will be using the ultimate right on point. Here comes the Avatar of the Guardian. Perhaps no, not yet. But yes, we can see that already एउटा heavy, heavy loss बेहोर्नु परिसकेको छ, and the team Trust the Process will be securing
हो, nice play गरे sir. त्यो सानो चाहिँ हान्ने हो, ठिकै छ। 2 मिनटको छोटो मिठो ब्रेक लिन गाह्रो छ हाम्रो सरहरू। उनीहरूको भेक्सले नै खेलायो है ट्रस्ट प्रोसेसको। फेरि तान्न गयो। आइ आज सर यार, यसो सब्सक्राइब हानिदिउँ हानिदिउँ हाम्रो बेन्चको च्यानललाई। 50 पुऱ्याउनै पर्ने हुन्छ आज, 5 पुगिसकेको छ ल, 50 पुऱ्याउनै पऱ्यो, 50 पुऱ्याउनै पऱ्यो बेन्चको। Thank you so much for the 20 likes. Okay, 1K views आइसकेको छ मेरो फर्स्ट भिडियोमा, 1K views.
ओके, 11 जना हुनुहुन्छ। कोही नयाँ छ भने यसो लाइक र सब्सक्राइब पनि गरिदिनु पर्यो। टक। ओके, 500 यार, दामी दामी। Thank you everyone, thank you so much for the 500। Wow, Sudan सरले जस्तै गेन गर्न भने कि एक दिनमा 400 400। टुर्नामेन्टको वाच पार्टी हुँदैछ Mumin sir. Last fight was insane, तर गटोटको त्यो कसरी स्केप भाइ कार्मेला? 1K यार, फर्स्ट टाइम भएको यार। वाह, म त कति खुसी छु यार। वाह होइन, वाह साबा धररङ दर।
फेरि पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई ई स्पोर्ट्स नेसनल च्याम्पियनसिप 2025मा।
ओके, फेरि पनि स्वागत छ हाम्रो, स्वागत गर्न चाहन्छु म हाम्रो होस्ट, हाम्रो कास्टर, हाम्रो यहाँ सुदन सर र हाम्रो नर्थ सुयोग राई सरजीलाई।
यहाँहरू हेरिरहनु भएको छ मोबाइल लिजेन्ड्स ब्याङ ब्याङको टुर्नामेन्ट। हामी हाम्रो मोबाइल लिजेन्ड्स ब्याङ ब्याङको साथमा 5वटा इन टोटल टुर्नामेन्ट भइरहेको छ। बट ओके, फेरि पनि कुरा गर्नुपर्दा फेरि हाम्रो टुर्नामेन्टको e sports national championship is powered by Nepal Plays, Capital I and Supply Unlimited, association with Mangsha Sports, Arabpati Sports, Power Play and Game Planet.
ए हो र, thank you, thank you sir, thank you, thank you so much for supporting sir everyone. Arabpati sports, बा बा बा, Kharabpati sports पनि होला है।
It's supported by Rashtriya Khelkud Party, digital partner रहनुभएको छ खल्ती र साउन्ड पार्टनर रहनुभएको छ आइएसएस।
आइएसएस।
अब रहनेछ हाम्रो फेरि पनि अर्को गेम बिट्विन आरएससी कोजा स्पोर्ट्स भर्सेस लाफियर्ते र एज the casters म सुदन राई र मेरो साथमा सुयोग राई जोडिएर आइपुगिसकेका छौँ।
मलाई पनि यार यस्तो यार, म पनि यस्तो भन्ने दिन कहिले कहिले आउँछ होला यार।
र आरएससी कोजाको आज हामीले पहिलो म्याच त देखिसकेको छौँ, तर हेर्दै जाउँ दोस्रो म्याच चाहिँ कतिको राम्रो हुन्छ, किनकि पहिलो म्याच उहाँहरूको हल्का त्यो सर्ट हुन्छ नि, उहाँले हल्का अलिकति केही मिस्टेक्सहरूले गर्दाखेरि हार बेहोर्नु परेको थियो।
हामी अनि दुइटै राई भाइ गर्दैछौँ थाइ थाइ। मजाक है सर, फेरि नराम्रो चाहिँ नमान्नु होला, रमाइलोको लागि मात्र भन्दा है।
तर हेर्दैछौँ यो नेक्स्ट गेम चाहिँ मेबी हल्का अलिकति उहाँहरूले अब फर्स्ट गेम त जे भइहाल्यो, सेकेन्ड गेम हामी जित्नेछौँ भनेर आउनुभएको होला भनेर एक्सपेक्ट गर्दछु।
20 लाइक पुगिसकेको छ भने हाम्रो यहाँ के, हामी यहाँ 21 लाइक पुग्न सक्छौँ।
सो हेर्दैछौँ यो दुईवटा अमेजिङ टिम बिच के गर्नेछ, स्पेसली आरएससी कोजा, जसको I think मैले हेर्दाखेरि त्यो यस्तै यताउति हेर्दाखेरि धेरै नै फ्यान बेस रहिरहेको छ आरएससी कोजाको।
भोलिमा पिटीको मिटअप हानौँ। सर अहिले यार छुट्टी हानौँ यार, अहिले मलाई लास्टै गरिबीले छोइरहेको छ यार सर।
आरएससी कोजाको मैले पनि देखिरहेको छु, एकदमै धेरै फ्यान बेस देखिरहेका छौँ। बट स्टिल लाफियर्तेको हल्का साइलेन्ट बेस फ्यान पनि भएको हुन सक्छन्। मैले लाफियर्तेको पनि हुन्छ नि ओजी प्लेयर्सहरू त देखि नै रहेको हुन्छु। सो को को हुनुहुन्छ लाफियर्तेको? लाफियर्तेको लागि साउट आउट दिनु होला कमेन्ट बक्समा। आरसी कोजाको लागि त हामीले अघिदेखि देखिरहेका छौँ, अरू पनि धेरै एक्सपेक्ट गर्नेछौँ र मलाई जहाँसम्म लाग्छ सबैजनाले आफ्नो साथीभाइहरूलाई बोलाइदिनु हुनेछ यो म्याचअप हेर्नको लागि नेपाल प्लेसको अफिसियल च्यानलमा।
उहाँ मनमा नि गाह्रै हुन्छ यार सुभाष सर। अहिले अति अति टाइट सेड्युल भइरहेछ मेरो।
र हाम्रो टिमको कुरा गर्नुपर्दाखेरि आरएसजी कोजा स्पोर्ट्सको तर्फबाट रहनुहुन्छ Asore as a gold laner, Punisher as an EXP laner, Easy जङ्गलमा, एसटिआर मिड लेनमा र लेमे हाम्रो हुनुहुन्छ रोमर।
म यहाँ तिरौँ कि त्यहाँ तिरौँ भइरहेछ पैसा अहिले, यस्तो कन्डिसनमा छु सर म अहिले। मेरो कन्डिसन विरक्त रहेको छ। एक महिना पशुपतिमा बसेर आउनु पर्ला यार सर, स्ट्रिम छोडेर।
र त्यसै गरी हामी आइपुगिसकेका छौँ सो गेमको ड्राफ्टिङ फेजतर्फ।
ल ब्यान स्टेजमा आइसकेको छ बादाङ ब्यान आइसकेको छैन, यताबाट फेरि ब्यान आइसकेको छ।
बेस्ट अफ वानको म्याचअप फर्स्ट ब्यान हामीले देखिरहेका छौँ, बादाङ गरिएको छ आरएससी कोजा। उहाँ अघिल्लो म्याचअपमा भने चाहिँ ब्लू साइडतर्फ रहनु भएको थियो कि जस्तो मलाई कता कता लागिरहेको थियो।
एकछिन है,
यो गेममा उहाँ रेड साइडतर्फ रहनु भएको छ।
के भन्ने सरहरूले हालेर मात्र कति हान्ने यार, पुग्दै पुग्दैन
Banning out Fanny.
Your team is
सरहरूले नै पुग्दैन यार,
दोस्रो त्यो
banning.
अस्ति देखिहाल्यो यार सर।
एसासिन ब्यान गर्न चाहनुभयो आरएससी कोजाको तर्फबाट। सो not के अरे त्यो एक्सपेक्टेडै रहिरहेको थियो, किनकि फ्यानी, बदाङ र Mathilda almost I think one of the hundreds ban नत्र पिक रेटमा पर्ने गर्दछ। फ्यानी त overall I think 100% ban रेटमै रहिरहेको छ सोफार यो टुर्नामेन्टभरि।
के भन्ने रात रातभर हाँस्ने यार हाम्रो सरहरू त फेरि कडा हो यार।
बदाङ छोड्यो भने कि पिक गरिरहेको हुन्छ, नत्र यतिको पिक नत्र ब्यानै भइरहन्छ। मथिल्डा पनि सोफार धेरै जसो ब्यानै देखिरहेको हुन्छ। सो सोफार त्यति साह्रो केही नयाँ ब्यान्सहरू चाहिँ हामीले देख्न पाएको छैनौँ, के अरे हामीले अलिकति अनएक्सपेक्टेड ब्यान्सहरू चाहिँ भनौँ न इन अ वे त्यो चाहिँ देख्न पाएको छैनौँ। र I think RSG कोजा स्पोर्ट्सले I think त्यही नर्मल ब्यान चाहिँ गर्नुहुनेछ।
Butterflies born by thy wish, guided by lantern's light.
Your team is banning.
So Zhuxin open रहेको थियो फर्स्ट पिकमा, हाई पिक रेट रहेको छ जुसिनको, तर अझै पनि एकदमै धेरै असासिनहरू ओपन रहेको छ। हेर्दैछौ लाफियर्तेले के गर्नेछन् त?
एकदमै धेरै ओपन रहेको छ हाम्रो एसासिन।
असासिन उहाँहरूको फर्स्ट पिक भए तापनि उहाँहरूले गर्नुहुनेछ त ब्यान कि समथिङ लाइक डिफ्रेन्ट मेटा हिरोहरू ब्यान गर्नुहुनेछ त उहाँले?
कसले जित्छ यसो एकचोटि ल प्रेडिक्ट हानौँ, प्रेडिक्ट हानौँ।
I think यहाँनिर I think लाफियर्तेले त्यही नर्मल I think त उहाँहरूको फर्स्ट पिक रहिरहेको छ। सो मेबी सुयु ओपन पनि छोड्न सक्नुहुन्छ आफ्नो लागि, किनकि सुयु हामीले धेरै नै राम्रो प्लेयर्सहरू देखिरहेको छौँ।
ल फेरि त, ल फेरि त
सो त्यसले गर्दा सुयु यहाँनिर स्टिल ओपन छोडेर उहाँहरूले अरू केही ब्यान गर्न सक्नुहुन्छ, किनकि उहाँहरूको लाफियर्तेको फर्स्ट पिक रहेको छ।
सुभाष सर घप्टो गरेर हाँसिराख्नु भयो भने चाहिँ मलाई लास्ट कमेडी लागिरहेको, खत्रै हाँसो आएको।
सो अब क्वेसन is उहाँले के चाहिँ दिएर के चाहिँ लिनुहुनेछ त, किनकि ग्रेन्जर स्टिल लिन सक्ने चान्स रहेछ र ग्रेन्जर हामीले देखिहाल्यो कतिको effective हुन्छ भनेर।
Magic is my life. Your team is banning.
तर यसलाई चाहिँ ह्यारिथ ब्यान गरिएको छ हाम्रो लाफियर्तेको तर्फबाट।
नाइस म्यान,
मेबी हल्का अलिकति केही हिरोजहरू ओपन छोड्न चाहनुहुन्छ, तर त्यो लाफियर्तेले पनि अब केही एउटा कुरा चाहिँ के सोच्नु पर्छ भन्दाखेरि चाहिँ यस उहाँहरूको त फर्स्ट पिक रहेको छ, तर फर्स्ट पिक हो भने दुई दुईवटा स्ट्रङ पिक आरसी कोजाको तर्फबाट जान सक्ने छ भनेर त्यो चाहिँ सोच्नु पर्ने नै हुनेछ। सो त्यसले गर्दाखेरि हेर्दैछौँ आरसी कोजाले फर्स्ट पिकमा के दिने छैनन् त, Is it gonna be Suyou or त्यस्तै केही ग्रेन्जर होस् या त इरिथेल होस्?
पढ्ने नै हुनेछ, पढ्ने नै हुनेछ।
I think यहाँनिर ग्रेन्जर नत्र I think Suyou ब्यान गर्दा I think better हुनेछ आरसी कोजाको लागि, या त अरू केही ब्यान गरेर त्यो दुइटा मध्ये कुन चाहिँ पिक गरेर त्यो लाटरवाला चाहिँ आफू पिक गर्ने भनेर पनि गर्न सक्नुहुन्छ।
बिहान खतरा भइरहेको छ, जस्ट टाइममै म्याच भइरहेको छ यार आज।
आरसी कोजा सेकेन्ड जुन उहाँहरूको पिक रहनेछ, they have double pick उहाँहरूले लिन सक्नुहुन्छ।
टाइमभन्दा पनि चाँडै के टाइममा पनि, अरू बेला त ढिलो हुन्छ, आज टाइममा 4 बिस बिहान आइसकेको छ भने हाम्रो यहाँ आरएसपीबाट
तसर्थ अब यहाँ लाफियरलाई पनि एउटा एकदमै जटिल अवस्था आइपुगिसकेको छ कि के पिक गर्ने उहाँहरूले र के के दिने भनेर।
ला फेरि त्यहाँबाट एक्सपी फेक के जानेछ त। ट्रेजीलाई किन पिक गरेर छैन? यस्तो मोबिलिटी भएको हिरो छ कि होइन, यति सस्टेन भएको हिरो।
अहिलेको लागि ग्रेन्जर हामीले देखिरहेका छौँ, असासिन्सहरू सुयो देखिरहेका छौँ, जोई देखिरहेका छौँ, बट या त्यसमध्ये अथवा त्यो बाहेक अरू पनि निकै नै धेरै पिक्सहरू रहेको छ। अब यहाँ लाफियरले के चाहिँ पिक गर्ला त? फर्स्ट पिक प्रायोरिटी केलाई देला त?
त्यही I think यहाँनिर अब निकै नै लाफियर त्यसलाई नै उल्टै अलिकति अब चाहिँ गाह्रो परेछ। यस एउटा त्यति तिनवटा मध्ये strongest of the strongest pick I think लिँदाखेरि I think better हुनेछ।
Time to drop the beat of the flash.
र
जोय
Team is picking.
यस तपाईँले भने जस्तो नै जोई यहाँनिर ओपन छोडेको जोई लिनेछन् र यताबाट के त्यो ग्रेन्जर र सुयो आउनेछ या त अरू केही आउनेछ, किनकि मलाई किन किन ग्रेन्जर चाहिँ I think यहाँनिर मस्ट पिकै हुनुपर्नेछ, किनकि हामीले बारम्बार देखिरहेको छ यो होल टुर्नामेन्टमा Granger one of the most prior pick नै रहिरहेको छ।
जोय
सो I think यहाँनिर एउटा ग्रेन्जर आरसी कोजाको लागि बेटरै हुनेछ।
त्यही गोल्डन ग्रेन्जर खतरा छ यार, लायो गटोट।
तर त्यो सँगसँगै गाटोट आइसकेको छ, मेबी अब यहाँनिर ग्रेन्जर चाहिँ आउला कि नआउला त्यो चाहिँ अब थाहा भएन, तर I think यहाँनिर ग्रेन्जर पिक I think यहाँनिर आरसी कोजाको लागि बेटरै हुन्छ, एउटा सेफेस्ट पिक किन भए भनौँ न।
यस ग्रेन्जर पिक गयो, मेबी राम्रो पिक हुन्छ यार ग्रेन्जर यार।
र हालको लागि उहाँहरूले गटोटकाचालाई भने चाहिँ सेक्योर गरिसक्नु भएको छ, जुन डाइभिङ थ्रेट रहेको छ जोईबाट।
हो र म अहिले अर्कै हिरो खेल्छु नि सर, म लेला त कमै खेल्छु यार
र अब त्यसको साथमा
अहिले। म इरिथेल लास्ट हान्छु यार, इरिथेल क्लड क्लिन
ग्रेन्जर चाहिँ म भन्दिनँ, बट उहाँहरूले सुयो भने चाहिँ बट स्टिल थर्ड पिकमा उहाँहरूले लिन सक्नुहुन्थ्यो।
Your team is picking.
तर उहाँहरूले जङ्गलिङमा असासिनको एगेन्स्टमा असासिन लिन चाहनु भएन, अल्फा लिनुभएको छ।
लेला खासै खेल्दैन यार म आजकल। त्यसो नभन न हान्नुपर्छ यार, मलाई त रुनै मन लाग्यो यार, दाँत माझेर आएर
र अघिल्लो दिनको कुरा गर्नुपर्दाखेरि जोई
There is
मलाई रुनै लाग्यो, रुनलाई
एगेन्स्ट
there are
भन्नु भयो यार।
अल्फालाई एकदमै भारी परेको हामीले
shadows.
रोइदिउँ कि क्या?
देखिरहेका छौँ most of the time. So यतापट्टिबाट Granger, so सायद इरिथेल एक्सपेक्टेड रहन सक्छ यो गेममा
लुई आएको छ भने यताबाट ग्रेन्जर आएको छ भने
त्यही
आरएससी कोजाबाट।
यताबाट काउन्टर क्लड
मेबी आरसी कोजाको प्लानै त्यही थियो। I think Granger यदि लिइहाल्यो भने पनि we can pick Irithel होइन। सो I think त्यसैले गर्दाखेरि पनि उहाँले त्यो ग्रेन्जर त्यो सुरुमा पिक नगरिहाल्नु भएको हो।
इरिथेल,
तर स्टिल हामीले देखिरहेको छौँ कि इरिथेलको त्यति साह्रो युसेज हामीले त्यति राम्रो चाहिँ सोफार चाहिँ देखेको छैनौँ कुनै टिम तर्फबाट।
इरिथेल पनि राम्रै पिक हुन्छ है।
सो त्यसले गर्दाखेरि स्टिल एउटा क्वेसन चाहिँ लिङ्गरिङ नै रहन्छ।
मैले खेले भए चाहिँ देख्थेँ यार इरिथेलको युजेस चाहिँ खतरा पडाङ पडाङ पुडङ डुङ डुङ पडङ पडङ गरेर
यस ग्रेन्जरको अगेन्स्टमा इरिथेल राम्रो पिक हो, तर ओभरअल टिम जित्नको लागि, ओभरअल गेम जित्नको लागि is it a good pick, त्यो चाहिँ अब हामीले हेर्न नै पर्नेछ अब यो आउने गेममा, किनकि अभियसली तपाईँले भने जस्तो नि ग्रेन्जर पिक गर्ने भए इरिथेल पिक गर्नु नै थियो।
Your team is banning.
सो त्यही अनुसार इरिथेल पिक पनि आइसकेको छ आरसी कोजाको तर्फबाट। र ब्यान्सको कुरा गर्नु पर्दाखेरि I think लाफिर चाहिँ यतिखेर के लागिन्छ भन्दा एउटा फ्रन्ट लाइन र एउटा ट्याङ्किनेस दिन सक्ने केपेबिलिटी भएको हिरो।
बाट र बाट र बाटा हो कि के हो?
सो त्यसले गर्दाखेरि I think यहाँनिर एउटा टिग्रियल ब्यान आउन सक्ने चान्स पनि निकै नै राम्रो रहेको छ। र टिग्रियल नभए हाइलस पनि एउटा निकै नै राम्रो ब्यानै हुनेछ आरसी कोजाको लागि।
Your team is banning.
या पक्कै पनि टिग एन्ड हाइलस यहाँ ब्यानेबल देखिरहेका छौँ हामीले। र अब इभन टिम लाफियरले पनि केही ब्याकलाइन डाइभिङ गर्दाखेरि चाहिँ अथवा I guess they have to pick something जसले चाहिँ डाइभर्जन पश्चात एउटा इन्स्ट्यान्ट इनिसिएसन गर्न सकुन्, त्यस्तो टाइपको पिक।
टिग्रेल बिहान आएको छ। यस्तो खतरा एसासिन खेलोस् न यार, कस्तो मजा आउँछ यार।
वेल उहाँहरूले ब्यान गर्नु पर्दाखेरि चाहिँ पक्कै पनि केही मेजेसहरू ब्यान आउन सक्ला।
त्यो पुरै गेममा अड्किने गरेर ढाडाङ डुडुङ
और
जस्तै अहिलेको लागि
ढाडाङ डुडुङ बलबार
या त कार्मिला।
यसको गर्नुपर्दा भेक्सना बेटर हामीले देखिरहेका छौँ ब्यान गर्नको लागि, जसले इभन डाइभर्जनको साथमा पिक गर्न खोज्दाखेरि त्यो या डेडली
भएपछि मजा आउने क्या।
Exactly.
ग्रासबाट निकै नै राम्रो चाहिँ डिसइङ्गेज गर्न सक्ने क्यापेबिलिटी राख्दछ।
I think Vexana as well as यहाँनिर कार्मिला I think निकै नै राम्रो ब्यान हुनसक्छ लाफियरको लागि।
The falling stars brought us here. Your team is banning.
तर यो त्यसमा लागि चाहिँ नोभारिया even better, किनकि यस नोभारिया धेरै पिक त गरेको देखिँदैनौँ, तर स्टिल त्यो डाइभर्जन प्लेसमा नोभारियाले अति नै अनोइङ नै हुने गर्दछ।
The Rolling Star versus brought us here.
सो त्यसले गर्दाखेरि अभियसली नोभारिया पनि एउटा निकै नै राम्रो ब्यानै हो। तर हेर्दै जाउँ त्यो मलाई किन किन कार्मिला I think यहाँनिर निकै नै राम्रो ब्यान हुन सक्छ मैले देखिरहेको छु लाफियरतेको लागि। तर स्टिल त्यो जोइलाई पनि हल्का इन वे काउन्टर गर्न पनि निकै सजिलो हुन्छ। तर यदि त्यसलाई नगर्ने भने मेबी अलिकति एडिथ पनि ब्यान चाहिँ गर्न सक्नुहुन्छ लाफियरतेले, किनकि जोइलाई पनि निकै गाह्रो पार्ने हुने चाहिँ गर्दछ यसलाई के अरे उसले पनि एडिथले गर्दा पनि।
True love is like blood. Your team is banning.
तर कार्मिला उल्टै आरसी कोजाले चाहिँ ब्यान गर्नुभएको छ। मेबी त्यो डाइभिनमा जुन डाइभिन आरसी कोजाको तर्फबाट आउँछ त्यसलाई हल्का रोक्नको लागि चाहिँ प्रयास गर्नुभएको, तर I don't think Carmilla was that necessary.
But still सायद उहाँहरूको जुन रहेको छ डुवालिटीको साथमा जब सम्पूर्ण प्लेयर्सहरू एकै ठाउँमा उयो हुन्छ, त्यहाँबाट चाहिँ कर्स अफ ब्लड युज गर्न सजिलो हुने एउटा कन्डिसन पनि बन्न सक्छ।
Exactly.
सो मेबी त्यसबाट चाहिँ उहाँहरू बाँच्ने प्रयास गर्नुभएको पनि हुनसक्छ। र at the same time RSC कोजाको लागि कार्मिला त्यति बेटर पनि नरहला, किन भन्दाखेरि जुन उहाँहरूले डिसइङ्गेज गर्नको लागि भने या कर्स अफ ब्लड रहेको त छ, but still that might not be the best thing for them.
यता अल्फाको साइडबाट
But still उहाँहरूको फर्स्ट पिक रहेको छ।
Only love and night are everlasting.
अब उहाँहरूले हाइलस भने चाहिँ पिक गर्न सक्ने मैले एकदमै धेरै चान्स
छिमछिम आउने
एक्ज्याक्टली।
देखिरहेको छु आरएससी कोजाले।
आँखाले मनै मेरो अल्झेछ।
तर क्वेसन is अघि जसरी नै एउटा लाफियरले पनि के दुईटा बिफी front लाइनरलाई अघि टिडिपीले गरेको जसरी काउन्टर गर्न सक्नुहुन्छ या सक्नुहुन्छ, that is the big question.
Hello hello Bandipur sir, welcome to the stream. स्वागत छ बन्दीपुर सर।
किनकि यहाँनिर एउटा फ्रन्ट लाइनरको कुरा गर्नु पर्दाखेरि चाहिँ I think यहाँनिर हाइलस पनि निकै नै बेटर हुन्छ आरएससी कोजाको लागि।
बन्दीपुर जाउँला सँगै बसौँला, क्यामराले सेल्फी हानौला, भुमभुकु भुमुक भुमुक
त्यो अगाडि आउन पनि गाह्रो बनाउन त सक्ने केपेबिलिटी देखाउन सक्नुहुन्छ। तर स्टिल जोय एउटा असासिन अघि पनि हामीले देख्यौँ, असासिनहरूलाई क्याच गर्न निकै नै गाह्रो परिरहेको हुन्छ।
Your team is
र त्योभन्दा पनि फरामिस पिक
भुमुक गर्दै।
To live is to trick the
गर्नुभएको चाहिँ निकै नै युनिक pick भन्न चाहे, किनकि
Faramis, Faramis,
reaper.
specially यो कम्पोजिसनमा निकै नै युनिक पिक अथवा एउटा हल्का अलिकति क्वेसनेबल पिकै भन्न चाहे, किनकि लोई क्लम्प अप हुँदाखेरि लोईलाई निकै नै सजिलो हुन्छ।
नाइस पिक फरामिस, राम्रो पिक हुने छ त फरामिस। एलएले why एलएले
जोइको इलेक्ट्रिफाइङ बिचले अलमोस्ट नलिफाई नै गरिदिन्छ त्यसको ultimate. So I don't know, maybe हल्का अलिकति I think यहाँनिर असोरी अथवा यो गोल्ड लेनरलाई मेबी बचाउन लिनुभएको हो, तर it's a really risky हुन्छ नि पिक भन्न चाहे फरामिस।
बाट नै ओ वाउ बन्दीपुर सर स्वागत छ उसो भए। बन्दीपुरबाट यता ललितपुरमा स्वागत छ सरलाई।
र मेन भनेको उहाँहरूले अनएक्सपेक्टेड पिक लिँदाखेरि लास्टमा पिक गर्दा नै हुन्थ्यो, because अहिलेको लागि हाइलस ओपन रहेको छ, जसले भनौँ उहाँहरूको टिम फाइट potentiality पनि बढाउँथ्यो र लाफियर्तेको टिम फाइट पोटेन्सियालिटी घटाउने पनि गर्दथ्यो।
म पनि खेल्छु। ए सर पनि एमएल बेबी खेल्नुहुन्छ? जोयहरूले why do you think so?
त्यो इन्स्ट्यान्ट रिट्रिटको लागि त्यो ग्लोरियस पाथ एकदमै युजफुल रहनेवाला थियो आरएससी कोजाको लागि।
Please म ए सर अहिले यो टुर्नामेन्टको वाच पार्टी हुँदैछ नि सर, म खेलिरहेको होइन नि।
Is to protect lives.
O Well अन्तिममा पिक पनि गरेका छन्। म त लगभग पिक हुँदैन कि जस्तो मानिसकेको थिएँ जब सिसी आएको त, बट अन्तिममा
एक्ज्याक्टली।
मेबी
लिएका छन् त्यो हाइलसलाई टिम लाफियर्तेले।
दुईटै पिक डिनाइ गरे भनौँ न इन वे, अनि के अरे हाइलस पिक गर्न सक्ने चान्स भएर नै सिसी पनि पिक गरे।
बन्दीपुर सर एउटा कुरा भनौँ बन्दीपुर सरलाई।
सो त्यसपछि हाइलस आउँदैन जस्तो लाग्थ्यो, तर हाइलस बरु आफै नै पिक गरिदिउँ न हुन्छ नि होइन, प्लस काउन्टर पनि लिइदिउँ, हामी आफै पनि लिइदिउँ।
बन्दीपुर सर नरिसाउनु ल, म एउटा कुरा भन्नु।
So that was really good move from La Fierte. So लाफियर्तेले निकै नै राम्रो ड्राफ्टिङ गरेका छन् अहिलेसम्मको सोफा हेर्दा।
ओके हाइरस र सिसी यार राम्रो पिक हो यार।
तर आरएसजी कोजाको हेर्दैसम्म लास्ट पिक चाहिँ के हुनेछ त? निकै नै राम्रो फरामिस, हल्का क्वेसनेबल भने रेस्ट अफ पिक निकै नै राम्रो रहेको छ, तर हु नोज फरामिसले चाहिँ पछि गएर गेम जिताउने हो कि।
ल्याङ हुने भयो। टुङ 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 टुङ।
तर अहिलेको लागि चाहिँ last pick
Wipe out all the injustice in the world.
बाजी जोहरूले हार्यो भने तपाईँ
So गरेका छन् र आरएसजी कोजाको ड्राफ्ट मलाई निकै नै अति नै अति नै युनिक लागिरहेको छ यो गेममा मलाई।
आइ यार सर के भन्नुभयो यार। यसो सब्सक्राइब गरिदिनु न बन्दीपुर सर।
या चौले केही नकअपको साथमा बचाउन त सकिन्थ्यो ब्याकलाइनलाई, इभन पिक पनि गर्न त सक्छन्, बट स्टिल पिक गर्न साथ फारामिसको घोस्ट बस्टरले इन्स्ट्यान्टली उहाँको स्किलको नाम घोस्ट बस्टर भए तापनि उनले हिरोलाई चाहिँ इन्स्ट्यान्ट बर्स्ट गर्न भने चाहिँ अलिक गाह्रै पर्दछ मोस्ट अफ the सिनारीमा, यदि लाइक इक्वल फार्ममा रहेका छन् भने।
मैले बन्दीपुर सरलाई मात्र भनेको, कसैले नसुन्ने गरी भनिरहेको छु। अरे कहना क्या चाहते हो हनुमा सर? गाह्रै पर्छ, एकदमै गाह्रो पर्छ सर, एकदमै गाह्रो पर्छ।
His more like support भन्न चाहन्छु म, एउटा बर्स्ट ड्यामेज हिरो भन्दा पनि।
एक्ज्याक्टली।
र त्यो पिकअप गरे पछाडि इरिथेलमा फुल्ली रिलाइ हुनुपर्ने हुन्छ, बट स्टिल लगभग ब्यालेन्स टाइपको नै रहेको छ भनौँ आरएससी कोजाको पनि।
बट स्टिल ब्यालेन्स टाइपको छ, चाउ पनि राम्रै पिक हो यार।
बट स्टिल त्यो फार्मिसको नेदर रेम जब आउँछ, त्यो नेदर रेमलाई तपाईँले भने जस्तै नलिफाई गर्नको लागि एकदमै राम्रो काउन्टर
तर सिसीले चाउलाई ल्याङ्गै हान्छ यार।
Welcome to Mobile Legends!
रहेको छ लाफियर्तेको साथमा। एओई damage भएको छ लुईको साथमा And
Let's go up for the pick off.
5 seconds till the
even
Let's go in the
enemy reaches the
ग्रेन्जरको साथमा। र
battle arena.
battlefield.
पक्कै पनि त्यहाँ
Smash them!
म प्रो हो। ओके वाउ, कङ्ग्रेचुलेसन यार sir.
माफुको तर्फबाट इलेक्ट्रिफाइङ बिच हानेर हुँदैन, त्यसले instantly most of the सिल्डलाई instantly take down गर्न सक्नेवाला छन्।
Thank you so much for subscribing sir. Pro हुनुहुन्छ यो दामी हो यार।
र हेर्दैछौँ आजको यो अर्को गेममा के कस्तो गर्ने छन् भनेर दुईटै amazing टिम्सहरूले।
हाम्रो हानमा सर सुपर प्रो हो नि फेरि sir. Big daddy,
RSC कोजाले एउटा हात बेहोर्नु परेको थियो, तर यो गेममा के अर्का युनिक प्लेजहरूको साथमा, के युनिक ड्राफ्टिङको साथमा आउनुभएको छ र हेर्दैछौँ उहाँहरूको यो युनिक ड्राफ्ट कतिको काम लाग्नेछ भनेर।
big daddy gonna smash the ass. अहिले यो टुर्नामेन्ट भइरहेछ सर। म एकछिनमा मात्र खेल्छु यार सर, अनिखेर खेल्छु
लाफियर्ते उहाँहरूको लागि अति नै राम्रो मैले ड्राफ्ट मैले देखिरहेको छु। उहाँहरूको इच एन्ड एभ्रिथिङमा निकै नै राम्रो केपेबिलिटी रहेको छ, उहाँहरूसँग निकै राम्रो बर्स्ट ड्यामेज रहेको छ, बिफी फ्रन्ट लाइनर रहिरहेको छ, ब्याकलाइनलाई बचाउन सक्ने केपेबिलिटी पनि निकै नै राम्रो रहेको छ भने मारिमो त एज युजल उहाँलाई ब्याकलाइन सपोर्ट त्यति धेरै मोस्ट अफ the time चाहिँदैन चाहिँदैन, स्पेसली कन्सेप्ट आरएससी कोजालाई त्यति साह्रो ब्याकलाइन थ्रेट दिन सक्ने केपेबिलिटी छैन।
ब्रदर। यिनीहरूले त्यो गरे क्या, टिम चेन्ज गरे क्या।
यस निकै नै राम्रो छ, तर ओ टप लेनमा सुरुमै इन्गेजमेन्ट।
ओके डाउन पारा पा पा पा।
ओ इन्स्ट्यान्टली हामी देख्न सक्छौँ 1 HP पुगिसकेका छन् मारिमो।
ग्रेन्जरलाई किन नहानेको?
प्रयासहरू जारी रहेको थियो त्यहाँ आरएससी कोजाले टेक डाउन गर्नको लागि र गरेको भए एकदमै सहज पनि हुने थियो उहाँहरूको लागि। इन्जी एकदमै लो पुगिसकेका छन् तर काउन्टर ब्याक गरेका छन् यहाँ लेमेले टेक डाउन गरेका छन् उनलाई।
नाइस वान, फर्स्ट ब्लड हाइलस भने यता ग्रेन्जरलाई चाहिँ प्रेस गर्नुपर्ने थियो।
र फेरि पनि बिचको साथमा आउँदैछन् माफु, इन्जीलाई टेक डाउन गर्ने प्रयास तर स्पेयर अफ अल्फाको साथमा माफु but still he will escape, take down and
ओके जोइ नाचिसकेको छ भने ओके अल्फा चार्ज पुगिसक्यो, अल्फाको अल्ट आएको छ भने अल्फा डाउन भइसकेको छ। यता Faramis, nice one Faramis pull,
Damn it.
oh Stabby SPR pull back गरेका
दामी पुल हान्नुभएको छ हाम्रो फारामिसले।
ब्युटिफुल।
छन्। That was nice one.
र निकै नै केओटिक म्याच, मैले अलरेडी यहाँनिर हल्का झलक देखिसकेको छु, निकै नै केओटिक म्याचअप हुन्छ भने यो दुईटा टिमको बिचमा।
कता कताको हो यो? खै अब कता कताको यार, नेपालभरि भइरहेछ। अब कहाँबाटको हो भने काठमाडौँकै होला हाम्रो सरहरू पनि सबैजना।
लाफियर्ते उहाँहरूले हल्का अलिकति मिस्टेक गर्नुभयो थियो। मारिमोले निकै नै राम्रो, मैले भन्दै थिएँ कि मारिमोले त्यस्तो टाइप गर्दा आउँदैन, त्यस्तो टाइपको थ्रेट छैन होला भनेर, तर त्योभन्दा साथै उहाँलाई निकै नै धेरै डाइभ आएको थियो र स्टिल मारिमो बस्न त सफल भयो।
1v1 हान्नु नि सर। सर केमा हाल्ने हो? यहाँ त केही खोलेको छैन हौ सर।
तर I don't know why free किन त्यहाँ बसिरहेको थियो। त्यसले गर्दा फ्रीले फ्री किल त दिए, तर माफु वाज हुन्छ त्यो किलको लागि अति ज्यादा नै भयो क्या।
कहाँबाट हान्ने? यहाँ त बेड हान्नलाई के हानेकै छैन, कहाँबाट पैसा हाल्ने? ल नाइस वान, ल च्वाइङ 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 गरेर ल इजी टटल
वेल, एटलिस्ट एक ट्रेड भए पनि त्यस्तो खास फरक भने चाहिँ पर्नेवाला छ जस्तो मैले देखिरहेको छैन। माफुलाई कुनै पनि समस्या रहेन यो टर्टल लिनको लागि।
चाउ।
र यसो हेर्नुपर्दाखेरि पनिसरलाई चाहिँ मैले expect गरिरहेको थिएँ, अथवा पनिसर भन्दा पनि सोलाई चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ एउटा रोमिङ पोजिसनमा, तर एक्सपिरियन्स लेनमा रहनुभएको रहेछ।
बिग ड्याडीसँग 1v1 हान्ने हो हाम्रो बन्दीपुर सर। म यति कस्टम चाहिँ मिलाइदिन सक्छु प्रो मान्छेलाई गोल्ड ल्यान्डमा।
बट स्टिल उसको साथमा मोबिलिटी रहेको छ, उहाँले मजाले पक्कै पनि रोम गर्न सक्नुहुनेछ। I guess लेमीभन्दा चाँडो चाहिँ उसले रोटेट गर्न सक्नेवाला छन् पक्कै पनि।
एलेहरूले त हानिरहेको छ यार।
पक्कै पनि I think सिनेमन रोलको अगेन्स्टमा पनि I think त्यो एउटा डर त्रास भनौँ न, तर ओ फेरि यहाँ डाइभर्जन प्ले हुन सक्ने चान्स।
नो सरी why
एसटिआरको माथि जम्टिनेसन इन्स्ट्यान्टली माफले त्यो किल लिइसकेका छन्।
सरले रिग्रेट गर्नुहुन्न सर हानमा सरसँग खेल्नु, बिग ड्याडीसँग खेल्ने गेम एकदम मजा आउँछ सरलाई।
इजीतर्फ पनि त्यही प्रयास रहनेछ टिम लाफियर्तेको। इजी आफ्नो एउटा या त्यहाँ क्रिपको लागि भने निकै नै कष्ट गरिराख्नु परेको छ।
कस्तो रोटेट हान्ने यार। जङ्गल प्रेसका जङ्गल प्रेस भइरहेको छ भने यता चाउ मिडमा रोटेट हान्न खोजिरहेको छ।
तर अहिलेको लागि लाफियर्ते फल ब्याक लिइसकेका छन् एउटा किल लिएर, उहाँहरू योभन्दा धेरै कमिट गर्नुहुनेवाला छैन।
यता सिसी भने यता लेन कट गरेर क्लियर गरिराख्नु भएको छ।
र अर्को मैले एउटा आरसी कोजाको हल्का अलिकति कमी चाहिँ मैले के देखेँ भन्दाखेरि उहाँलाई त्यो बुस्ट चेक गर्न चाहिँ निकै नै गाह्रो पर्नेछ यो गेममा, किनकि लेमे अगाडि आइहाल्यो भयो भने I think लेमेले एउटाले बुस्ट चेक गर्न सक्ने capability छ, तर लेमेलाई नै उल्टै यति धेरै फाफालाई बर्स्ट गर्नुभयो भने चाहिँ अति नै गाह्रो पर्नेछ।
ओके, ल लेन कट गर्न सफल हुनु भइसकेको छ हाम्रो सिसी भने मिड लेनतर्फ रोटेट गर्न जङ्गलमा प्रेस गर्दै हुनुहुन्छ। ओके, मिड लेन रोटेट गर्दै हुनुहुन्छ भने यता माथिबाट फोर म्यान ग्याङ आएको छ। Alpha nice ult for the scape भने यता क्याच गर्न सफल भएको छ हाम्रो लुइले र सिसीले।
रेस्ट अफ the team त्यो बुस्ट चेक गर्न चाहिँ अति नै गाह्रो पर्नेछ अगेन्स्ट लाफियर्तेको कम्पोजिसनमा, किनकि each and every bush in a way threat, अब अलिकति डेन्जरस बुस, एउटा डेडली बुस हुन चाहिँ, स्पेसल जब कि लाफियर्तेको हातमा त्यो बुम रहेको छ।
लुई रिकल गर्न खोजिरहेका छन् भने यता हाम्रो सिसीले प्रेस गर्न खोज्दैछ जङ्गललाई।
इजी निकै नै लो पुगिसकेका छन्, but still उनले आफ्नो ज्यानको बाजी राख्दै भए पनि एउटा ट्रेड ब्याक गर्नको लागि स्पियर अफ अल्फाको साथमा।
Okay, oh my god, that was a beautiful kill from लाफिर्तेको एक्सपी लेनर
बट स्टिल ट्रेड राम्रो भनौँ या नभनौँ, because यहाँ अर्को पनि ह्युज अल्ट युज गरेका छन्।
सिनामोरोल।
एसटिआरले आफ्नो नेदर रेम युज गरिसकेका छन्, जसले गर्दा फेरि अब अपकमिङ टर्टल फाइटमा पनि एकदमै हम्मे हम्मे पर्न जान सक्ला।
कहाँबाट हाल्ने हो हानमा sir? You're pro, you're pro Bandipur sir.
र एउटा बिग लाफियर्तेको लागि I think that was a very good win win situation भनौँ न, किनकि जङ्गललाई डाउन गर्नु, त्यसमाथि एउटा ह्युज अल्टिमेट वेस्ट गर्नु भनेको I think that was really really good.
ए जुत्ता बनाएको छ नि क्या हो ग्रान्जरले, कस्तो बिस्तारै रोटेट। चप्पल एउटा त बनाउनु पर्ने यार।
र I think त्यसको कारणले गर्दाखेरि I think यो टर्टल लाफियर्तेले हल्का पनि सजिलो पार्नेछन्, तर फेरि पनि अर्को डाइभर्जन प्ले र फेरि पनि निकै गाह्रो पार्नेछन् अल्सोरेलाई, र अल्सोरे फेरि पनि डाउन।
एमएम bang bro.
त्यसको मतलब त्यो म्यान एडभान्टेजले नै लाफियर्तेले केही गर्न सक्ने चान्स मैले धेरै पनि देखेको यो टर्टल फाइट।
Don't say me sir, say bro. होइन, एउटा रेस्पेक्ट हो नि सर भन्ने चिज पनि।
र फेरि पनि अर्को टर्टल सुरु भइसकेको छ, कुनै पनि फाइट नहोला जस्तो मैले देखिरहेको छु, किन भन्दाखेरि इजीलाई आफ्नो ओरेन्ज बफ पनि लिन गाह्रो बनिरहेको छ।
खल्तीबाट छिकेर खल्तीमा पैसा पनि हुनु पर्यो नि सर। चुक्को छ खल्ती नै च्यात्या छ यार। ल फिर्तेले हाने सिसीबाट press आइसकेको छ भने oh my god, that was a beautiful.
We can see curtain कलको साथमा yo bliss निकै नै चाँडो melt गरिरहेको छ।
Okay, that was a breaking.
Easy again got taken down, माफुले त्यो किल लिएका थिए।
Okay, that was a torrent dive. त्यहाँसम्म त्यो अति कोर टरेन्ट डाइभ थियो भने एकता ब्याक।
इभन ब्याकलाइन असोरलाई पनि केही राम्रो ड्यामेज रहेको थियो, तर अन्त्यमा एसटिआरबाट पुल ब्याक गरिएको थियो।
ओ my freaking god,
त्यहाँ ओयो मिल टेकलाई ट्रेड ब्याक गर्न त सफल भए, बट स्टिल 2000को लिड राखिरहेका छन् लाफियर्तेले।
5 मिनट भएको छैन सेकेन्ड टरेन्ट डाइभमा हात हाल्न सक्नु सफल हुनु भइसकेको छ हाम्रो यहाँ एलएका टिमहरू।
र कम्फर्टेबल लिडै भन्नुपर्छ, किनकि लाफियर्तेको हातमा त्यो बर्स्टिङ क्यापेबिलिटी निकै नै राम्रो रहेछ। सो यसलाई यो गोल्ड लिडलाई नै मेन्टेन गर्नु पऱ्यो भने आरएसजी कोजाको इभन त्यो फ्रन्ट लेमीलाई पनि त्यो बुस्ट चेक गर्न गाह्रो बनाउन सक्ने क्यापेबिलिटी भइहाल्यो भने लाफियर्तेलाई अझै पनि सजिलो हुनेछ।
भने यता छाउबाट चाहिँ भर्खरको ओके रोटेसन छोडेर जानुभएको छ भने लुगो अल्ट हानेर अगाडि टक्रक्क पुग्नु भइसकेको छ भने यता माथि कोलेनमा प्रेस भइरहेको छ एमएमलाई सपोर्ट जाँदै हुनुहुन्छ हाम्रो यहाँ एक्सपी लेनर, मिड लेनर र ट्याङ्क।
आरएसजी कोजालाई आफ्नो त्यो एरिया बुसेस एरियाहरूमा त लाइक लिटरली उहाँहरूलाई त्यो जान पनि डर हुने जस्तो टाइपको सिचुएसन बनाउन सक्नुहुन्छ यो लाफियर्तेको जुन टिम कम्पोजिसन त्यसको कारणले गर्दाखेरि।
भने उता हाम्रो
सो आरएसजी कोजा उहाँहरूको लागि एउटा यहाँनिर सेभिङ ग्रेस भनेको I think पनिसरले एउटा पिकअप गर्न सक्नुभयो भने निकै नै राम्रो हुनेछ, तर पनिसरले पिकअप गर्न सक्नु भएन भने हल्का अलिकति गाह्रो पर्ने रहेछ।
के हो सबै मिड सेकले प्रब्लम दिइरहेको छ।
र अर्को सेभिङ ग्रेस भनेको मेबी एस्ट्रियाले एउटा पर्फेक्ट अल्टिमेट हानेर सबजनालाई बचाउन सक्नुभयो भने एउटा छुट्टै भनौँ न एउटा अलिकति छुट्टै माहौल बन्ने थियो, तर हेर्दैछ त्यो गर्न निकै नै गाह्रो छ।
ओके क्रेन्जर, I'm only 13 years. No, but age कम भएर के हुन्न। I still respect you, sir. If you were 8 years, I still respect you, sir.
तर ओ फेरि अर्को टिम
नकअप त रहेको थियो, तर गर्न भने त्यस्तो खास मौका मिलेन भन्न सकिन्छ।
Respect गर्नलाई एज म्याटर गर्दैन सर। जोइ र ग्रान्जर दिएको छ सरजी, अनि एलएलले नि नजित्यो, कसले जित्छ सरजी?
त्यहाँ पक्कै पनि फ्री पनि रहेका थिए। साथै साथमा टिम आरएसजी कोजावाले दुईवटा टरेट गुमाइसक्नु भएको छ, मिड पनि बचाउनका लागि भरपुर प्रयास गर्दैछन् र सेम गोज फ्रम टिम लाफियर्ते, उहाँहरूले भने त्यो मिड लेनको पनि टियर 1 टरेटलाई फोड्ने प्रयास गर्दैछन्।
कसले जित्छ भन्ने यार हानमा सर। ओके, अल्टी चेकमा सफल भनेको छ रेड माइन्ड वीर जाँदै हुनुहुन्छ हाम्रो सरजी।
फेरि पनि अर्को डाइभर्जनको साथमा, तर उहाँहरूको पोजिसन रिभिल भइसकेको छ।
ल खाइसकेको छ हाम्रो यहाँ अल्फाले किङ ब्याङ भने उता हाने कि यता हाने कन्फ्युज भइसकेको।
अझै पनि फाइट लिने प्रयास गर्दैछन्।
नाइस अल्ट हानेको छ भने गटले अल्ट हगेको छ, टोयलेट लगिदिनु पर्ने थियो।
वेल, यहाँनिर इङ्गेज भइसकेको छ, ब्याकलाइनतर्फ लेमी जाने प्रयास गरेका थिए, तर वेल सक्सेसफुल यहीँनिर पुग्न सफल रहेनन्। माफुलाई टेक डाउन गर्न सफल भएका छन्, तर ट्रेड ब्याक गरेका छन् मारिमोले इजीको माथि।
ओके नाइस वान, ग्रान्जरबाट प्रेस भएको छ भने Granger double kill. Oh no shit bro. Okay Chou पनि dead as fuck bro. Oh nice escape पनि सर।
र त्यसै गरी यो फाइट यहाँ टुङ्गिएको छ। फेरि पनि लाफियर त्यसले मिड लेनको टियर 1 टरेट डाउन सफल भएका छन्।
के हो यार यो कास्टरमा मनी एप्लाई गर्नुपर्ने यार।
इभन मिड लेनको टियर 2 टरेटलाई पनि प्रयास गरिरहेका छन्, रोक्न सकिन्छ कि भनेर।
ओके मिल्क सेकलाई बान हानेको छ।
र that was a very very good play हुन्छ नि लाफिर्तेको तर्फबाट।
Hello hello Genji sir, welcome to the stream, welcome to the watch party.
एकजना मर्नुभयो तर एटलिस्ट त्यो मिड लेनको टियर 1 टरेट त्यो one of the most important turret भन्न चाहे that was, त्यसलाई चाहिँ एटलिस्ट डाउन गर्न सफल हुनुभयो लाफिर्तेको तर्फबाट र त्यही युज गरेर गोल लिड अझै बढ्दैन छ।
ल फेरि त यता एक्सपी लेनर उता हाम्रो प्रेस गरिराख्नु पर्छ पनिसरले भने हाम्रो जङ्गलमा प्रब्लमका प्रब्लम देखाइराख्नु भएको छ।
आरएससी कोचाले अब यो गेम अझै गाह्रो पर्न सक्ने क्यापेबिलिटी भने देखि नै रहिरहेको छ, तर एलिजम र आरएससी कोचाले के फर्काउन सक्नेछ या सक्ने छैनन् भनेर।
हाम्रो लुओइले प्रेस गरिरहेको छ भने अल्टी लुओइले प्रेस गरेको छ भने ओके जोइ मात्र गएको छ भने यता पनि फेरि ब्लू बफ पनि खानै नपाउने भएको छ भने अब टर्टल भन्दा नि यिनीहरूले लर्डतर्फ लाग्ने खोजिरहेको छ क्या हो।
तर अहिलेको लागि चाहिँ लाफिर्तेको साथमा निकै नै राम्रो एडभान्टेज मिलिरहेको छ। यहाँनिर देख्न सक्छ डाइभर्जन प्लेमा आफू अगाडि आउन त आए तर अहिलेको लागि चाहिँ खान पनि सफल भइसकेका छन्। र आरएससी कोजा मैले भनेको छु उहाँलाई अगाडि बुसेसहरू चेक गर्न निकै नै गाह्रो भइरहेको थियो गेममा, किनकि उहाँहरूको त्यस्तो बिफीनेसै छैन कि यो गेममा। यस गाटोटले केही बिफीनेस त देखाउँदैछ तर गाटोट उहाँहरू यति अवेर भइसक्नु 5K को लिडमा I think गाटोटलाई पनि इजिली मेल्टडाउन गर्न सक्नेछ लाफिर्तेको मेम्बर्सहरूले।
मन्दिपुर जाउँला सँगै बसौँला क्यामराले सेल्फी खिचौँला।
र त्यसै गरी अब सायद यो टर्टल भने चाहिँ उहाँहरूले छोड्नुहुनेछ। I guess they will be waiting for the Lord, किन भन्दाखेरि उहाँहरूले लगभग निकै नै राम्रो अवस्था बनाइसक्नु भएको छ लर्डको लागि।
ओके लर्ड खोजिरहेको छ भने यिनीहरूले लर्डतर्फै डाइरेक्ट लर्ड सकाएरै गेम खेल्ने विचार गरेको छ भने okay nice one all from CC on.
बट स्टिल इन्हिब बाँकी रहेको छ, उनीहरूको अल्टिमेट यो बाँकी रहेको छ प्यासिभ।
Okay यता अल्ट आइसकेको छ फारामिसबाट।
फेरि पनि यहाँ निकै नै चाँडो युज गरिसकिएको छ नेदररेम। नेदररेम पपअप गर्नु पनि एउटा ठुलो कुरा नै रहने गर्दछ, because या आरएससी कोजाको लागि एकदमै ठुलो रिसोर्स रहेको छ त्यो एउटा अल्टिमेट पनि।
ओके कस्तो दामी स्किन इफेक्ट देखिरहेका छौँ हामी यहाँ,
र यो सँगसँगै I think लर्डको लागि आरएससी कोचाको अगेन्स्टमा अब लाफिर्तेलाई अझै इजी हुनेछ, किनकि नेदररेम रहिरहेको छैन।
मजा आइरहेछ। ओके 11 जना हुनुहुन्छ, कोही नयाँ हुन्छ भने यसो लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला है।
लेमेले मेबी केही इन्गेज गर्न सक्नुहुन्छ तर सिनेमन रोल त्यहाँनिर बसिरहेको छ।
बेस्ट YouTuber हो तपाईँ, why so thank you so much, but
मारिमो with beautiful amount of stack त्यहाँनिर 2 किलको साथमा बसिरहेको छ। So I don't think RSC कोचाले यो कन्टेस्ट गर्नु राम्रो हो, तर फेरि Contest गर्नु भएन भने RSC कोजा उहाँहरूसँग त्यो लेन क्लियरिङ क्यापेबिलिटी पनि त्यति साह्रो राम्रो चाहिँ रहेको छैन।
I am not the best, I am gonna be the best. Thank you for the beautiful comment हाम्रो बन्दीपुर 123 सरबाट। नाइस वान।
यस असोरले निकै राम्रो त्यो aerial damage त गर्नेछन् तर O
ओके प्रेस हान्यो ल, alpha down alpha down alpha down, freaking alpha down bro, alpha down alpha down.
Oh, he was trying to sweep those players.
ओए मा
त्यहाँ इन्जुरीले भर्खर मात्र स्पेयर अफ अल्फा युज गरेका थिए।
सिट म्यान, यसलाई सिसीले मायाको डोरीले बाँध्न भनेको।
उनले डाइभर्जन detect गरे र Timing मिलाउन खोजिरहेका थिए, तर वेल उहाँले सक्नु चाहिँ भएन।
Thank you so much for subscribing. छिमेकी आएको रहेछ त आज स्ट्रिममा,
बट स्टिल गर्न सकेको भए चाहिँ एटलिस्ट
एक्ज्याक्टली
छिमेकी
यो
हाइलाइट त्यही।
आएको रहेछ।
निकै नै राम्रो हुन्छ नि, एउटा कमब्याक गर्न सक्ने उहाँले स्थिति बनाउनु चाहिँ हुन्थ्यो।
को छिमेकी? ए ए ए अँ उता सँगै सँगै गेन्जी सर सँगै सँगै भन्नुभएको।
प्रयास राम्रो थियो र अहिलेको लागि उहाँहरू लर्ड पक्कै पनि वेट गर्नुपर्ने हुन्छ।
दमौली दमौली ओए कहाँ अल्ट हाने म्यान चौको दीक्षित।
तर एउटा वे अफ the dragon पनि यहाँनिर मिस गरिएको छ आरएससी कोजाको मेम्बर स्पेसली पनिसरको तर्फबाट। सो त्यसको मतलब हल्का अब गाह्रो पर्ने नै छ आरएससी कोजालाई, तर भने लाफियर चाहिँ अगाडि बढ्दै नै छन् देख्न सक्छौँ।
म त ललितपुरबाट हो नि, फेरि सक्दैन नि फेरि
अहिलेको लागि चाहिँ सिल्ड त्यो पनि जानेछ यो गेममा।
सर मलाई बच्चा देऊ देऊ भनेर हैरान गरिसक्यो।
असोरेमाथि ड्यामेज दिन सक्छ it's an avatar as well as केही ड्यामेज देख्न सक्छ।
अरे यार तब तपाईँ यस्तो कुरा नगरौँ, यहाँ अन्डर 18 पनि हुनुहुन्छ सर।
अलमोस्ट त्यो कर्टन कलको साथमा पनिसरलाई यहाँनिर डाउन गर्न सफल भइसकेको थियो, तर still it was not enough, damage was not enough, तर स्टिल it was लाफिर्तेको लागि त्यो it was enough to take some turret, to shield turret down र केही टरेटको एचपी डाउन गर्नको लागि, तर फेरि पनि अगाडि बढ्नको लागि प्रयास गरि नै रहेको छ लाफिर्तेको मेम्बर्सहरूले।
ल नाइस वान,
केही मिनियन वेभ्सहरू रहेको छ।
हावाको आवाज।
डेथ सोनाटाको ड्यामेज हामी देख्न सक्छौँ।
ओए nice one, ulti use from Faramis.
Punisher निकै नै लो एचपीको साथमा Nether realm use गर्न बाध्य बनाइएको छ। एन्ड फेरि पनि आसोर त्यो फ्यु ड्यामेज एन्ड उसको HP below 30% गइरहेको छ।
Okay यताबाट जोयबाट मिनियन ल्याएको छ भने उनीहरूले सक्दैन सक्दैन।
केही मिनियन वेभको साथमा अझै प्रयास गरिरहेका छन् आउने प्लेयर्स पाथवे stand to take down.
ल त्यहाँ के गरे चाउ यार,
Asor पनि निकै नै लो पुगिसकेका छन्। जोन गर्ने प्रयास अझै रहेको छ लेमेबाट र लेमेले टेक डाउन गरेका छन् ओरियो मिल्कसेकलाई।
क्लास 10 मा होइन र हाम्रो क्लास
अहिलेको लागि चाहिँ अब लाफिर्ते उहाँहरूसँग त्यो कम्फर्टेबल लिड छ इच एन्ड एभ्री साइडको।
7 8 मा होला, क्लास 5।
फर्स्ट लर्डबाट नै I think it was the first lord, त्यसबाट नै I think each and every inhib down गर्न सफल भइसकेको छन्।
Okay okay my bad prediction.
I think लाफिर्ते will be more than happy. Plus 9K को लिड आरसी कोजालाई अब यो फर्काउन अलिकति गाह्रो पर्ने नै छ, किनकि 9K को लिड यो लेभलको स्टेजमा almost nail in the coffin नै हो।
म सर एकचोटि नाच्दिनँ, भुङ्को पुक्को भुङ्गो भुङ्को गर्दै।
सो त्यसले गर्दाखेरि RC Koja they have to make some miracle play, या त लाफिर्तेले एउटा बिग मिस्टेक गर्नुपर्ने नै हुनेछ, जुन मिस्टेक अलमोस्ट त्यहाँनिर अलिकति ज्यादा नै फोर्स गरेर गर्न लागेको थियो, तर it was not enough.
यस एउटा बिग मिस्टेक गर्नुपर्छ अनि मात्र गेम सकिन्छ, नत्र त कहाँ सकिनु त।
तर ओ यहाँनिर फेरि सक्छ the dragon.
कस्तो भन्नुभएको त? Friend request पठाउनु न प्लिज। ओके मेरो युआइडीमा पठाइदिनु न त सर, म ब्याक गरिदिन्छु।
ड्रागन पिक गर्न उनीहरूलाई गाह्रो रहन पुग्यो। त्यहाँ कुनै पनि फलोअप त्यति मजाले भएको थिएन। डाइभर्जनको साथमा चाँडो रोटेट गर्ने प्रयास गर्दैछन् ओरियो मिल्कसेक। सायद अलिकति सुन्दर डिसिजन रहेको छ कि केही मिनट वेट रहेको छ, केही प्रेसर दिउँ भनेर चाहिँ उहाँहरूले सोच्नु भएको थियो होला, तर सायद मलाई जहाँसम्म लाग्छ त्यो डाइभर्जन भने चाहिँ अलिक वेस्टेज नै गएको छ।
युआइडी भनेर टाइप गर्नु नि सर, मेरो युआइडी आउँछ। अनि सरको नाम पनि के छ भन्दैन।
बट स्टिल अब अर्को डाइभर्जन त्यति चाहिनेवाला छैन।
अरे यार हामीलाई सर त कहाँबाट आउने यार,
आरसी पूजा पनि म्यापबाट बाहिर निस्किँदाखेरि पक्कै पनि निकै नै धेरै होस गर्नुहुन्छ।
हम त गरिब है, हामी गरिब मान्छेलाई कसले पैसा दिन्छ हामीलाई, तपाईँ नै भन्नुहोस् त।
सो here we go, अब यो लर्ड लिनुभन्दा अगाडि सायद त्यो डाइभर्जन चाहिँ त्यति खासै रहनेवाला छैन।
सरको जस्तो के गर्ने, डङ्गल गर्लफ्रेन्ड छैन, पैसा हालिदिने, हानिदिने।
तर त्यो साइडबाट मिनियन प्रेसर पनि रहेको थियो। I think त्यो मिनियन प्रेसर जस्ट त्यो लर्ड सेक्योर गर्नको लागि मात्र युज गरिनेछ। अहिलेको लागि चाहिँ लर्ड स्पन हुने नै छ र यस लर्ड स्पनको साथ साथै आरएससी कोजालाई अगाडि आउन चाहिँ अब गाह्रो पर्ने नै छ यो गेममा।
ओके, लर्डको लागि गयो, ठिकै छ। छ नि एउटा स्कुल फादरवाला, फादरवाला।
आरएससी कोजा I think यहाँनिर अगाडि आइहाल्नुभयो भने पनि उहाँहरू निकै धेरै नै पनिस हुनुहुनेछ। त्यो साथै पनिसरलाई अलमोस्ट instantly brake down गर्न सफल र मेगा kill मारिमोको हातमा र आरएससी कोजा फेरि पनि वान Man short र lord I think easily secure गर्नेछन् लाफियरले।
ओए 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 ओए, Granger, bro, nice. Oh my god, Putra. What the heck that man? म
सो ड्यामेज हामी देख्न सक्छौँ।
तनहुँबाट हो। हाम्रो सर पनि तनहुँ नजिकैबाट हुनुहुन्छ।
पक्कै पनि यो 8000को डिफरेन्समा यतिको ड्यामेज हामीले एक्सपेक्टेड नै रहेको थियो। र वेल, निकै नै भारी पनि परिरहेको छ यो ड्यामेज।
तनहुँबाटै हो, तनहुँ नजिक नजिक होइन, तनहुँ नै हो।
अब जुन मात्र बेस बाँकी रहेको छ यो लर्डको साथमा गाह्रो रहनेछ आरएससी कोजालाई defend गर्नको लागि।
मलाई भन्न चाहे यस हाम्रो अवस्थामा जस्तै आइरहेको रहेछ। GRG YouTube sir, welcome to the stream.
र त्योभन्दा अगाडि नै आउनेछन् यहाँनिर diversion प्ले देखिएको छ, तर कुनै पनि प्लेयरलाई त्यहाँ नकअप गरिएको छैन,
म आएँ है फोन चार्ज गर्दै। ओके सर, ओके ओके, मजाले चार्ज गर्नु होला। ओके, नाइस वान। सेके सेके सेके, ल दामेको त चिटो आ आ हान्यो हान्यो।
ओ को म्यान
माफीबाट पनिसलाई टेक डाउन गरिएको छ।
ओ ओ ओ ओ ओ ओ ओ ओ, यो त डर लाग्थ्यो style.
निकै नै राम्रो स्पियर अफ अल्फापट्टि ब्लेमेरलाई टेक डाउन गरिएको छ। Free low HP will get taken down.
Okay, nice one.
आसुरले त्यो किल लिएका छन् र सायद यो एउटा एग्रेसिभ प्लेले गर्दाखेरि इन गर्न सक्ने क्यापेबिलिटी जुन राख्दथे लाफियरले त्यो अझ गुमाएका छन्, तर प्रयास जारी रहेको छ।
प्रेस मात्र गरे नि पुग्नेछ भने हाम्रो यहाँ अल्फा अल्ट आउने छ कि छैन?
मारिमो फोकमाथि फोक गर्ने प्रयास गरिरहेका छन्। इन्चुको माथि टुवारिटी, he is pretty low on HP.
अल्फा भाग्नलाई यसको पर्छ होला। Okay
मारिमो लो रहेका थिए, एसटिआरले टेक डाउन
Beautiful pick.
bro, you miss that trick bro.
गरेका छन् र वेल अर्को किल पनि यहाँ लिएका छन्।
ल
आसुर Killing स्प्रीको साथमा ओरियो
STR.
nice defend,
मिल्कसेकलाई पनि मारिएको छ भने लाफियरते इन्स्टान्टली उहाँले 3000 गोल्ड लिड गुमाउनु भएको छ।
don't tease me भन्दै
इभन अब त्यो अझै पनि ड्रप हुनेवाला छ, जस्ट एउटा सानो डाइभर्जन प्लेको मिस्टेकले गर्दाखेरि, एउटा इम्प्यासेन्सले गर्दाखेरि।
भाइ पढ्न जाऊ, चिल चिल, कहिले काहीँ रमाइलो पनि गर्नुपर्छ। मेरो घर अगाडिको भाइ
त्यो भर्खरको ग्याङ ब्रेकडाउन गर्नु पर्यो भने लाइक लाफियरको एउटा ह्युज मिस्टेक लर्ड नआइकन इन्गेज गर्नु, अर्को beautiful play from STR.
बन्दीपुरमा पढ्छ। ए why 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 Erythrael, why dosing? Okay Erythrael, why dosing bro?
एसटिआरको निकै राम्रो प्ले, तर फेरि पनि अगाडि बढ्नको लागि प्रयास गर्दैछन्।
Erythrael bro, Erythrael, nice damage.
असोरेले निकै नै धेरै Damage आइसकेको छ, असोरेको निकै नै धेरै राम्रो ड्यामेज आइसकेको छ।
हल्का थ्रो गरिसकेको छ भने केही छैन, स्टिल म्यानेज एलएलले गर्न सक्छ।
लाफियरले स्पेसली लाफियरको किल्स जुन अघि निकै सट डाउन किल्स रहेको थियो सब असोरेमाथि गएको छ, जुन अझै प्लस पोइन्ट भइरहेको छ आरएससी कोजाको लागि।
कुन स्कुल हो? लभली हाने एमएमले, त्यही त है।
त्यसले गर्दा लाफियरले अब उहाँहरूले हल्का केयरफुली हुनुपर्ने छ, असोरेको ड्यामेजबाट केयरफुली नै बस्नुपर्ने हुनेछ यो गेममा।
ओके, टरेन मिड टरेन डिफेन्ड भयो।
लाफियरले उहाँहरूको हातमा निकै नै राम्रो ब्युटिफुल एडभान्टेज रहिरहेको थियो, तर त्यो पनि गुमाउन पुगिसकेको छन्।
कुन स्कुल हो? ओके, कोही नयाँ छ यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु पर्यो।
ल आइटमाइजेसन कुरा गर्नु पर्दाखेरि अलमोस्ट फुल बिल्ड भइसकेको छ ग्रेन्जर, तर अब अलमोस्ट लास्ट एउटा मात्र आइटम पाउन बाँकी छ त्यो सोरेको, जुन पनि I think जुन I think उहाँले इजिली निकाल्न सक्नुहुन्छ विथ that अब के अरे विथ that अहिलेको गोल्ड जुन सटडाउन गोल्डहरू पाउनुभयो त्योबाट।
Come on, last seat 510। म त नोत्रे डामे स्कुल हो। कोही त्यहाँको प्रिन्सिपललाई चाहिँ फादर भन्छ अनि प्रिन्सिपल निलाई चाहिँ मदर भन्छ है Genji sir.
क्या notes अरू ड्यामेजको लागि उहाँले अझै पनि पुल गर्न सक्नु होला, because लेट गेमको ड्यामेज भने चाहिँ आश्चर्यमा मात्र सायद रिलाइ गर्नुपर्ने हुन्छ आरएससी कोजाले।
Okay, again still again back to the map control hold गरिरहेका छन् हाम्रो यता
सायद बुटको साटो एउटा विन्टकर पनि नआउला भन्न सकिनँ, इभन विथ that एउटा जिबिएस पनि आउन सक्ला, great dragon spear.
आरएससी को टिमले, पावर्ड बाई capital I.
But still yeah यस्तै मिस्टेक गर्नुभयो भने चाहिँ टिम लाफियरते यो गेम उहाँहरूको तर्फबाट उहाँहरूको हातबाट चाहिँ फुत्किन पनि सक्ला, because अब उहाँहरूको कम्प्लिटली एभ्री टरेट बाँची त रहेको छ, तर यदि उहाँहरूको यो बखत चाहिँ टेक डाउन हुनुभयो भने पक्कै पनि त्यो रिस्पन टाइममा टाइम रिस्पन भइन्जेलसम्म आरसी कोजाले दुई तिनवटा टरेट पक्कै पनि इजिली टेक डाउन गर्न सक्ने क्यापेबिलिटी बनाइसक्नु भएको छ।
चर्चको पास्टरलाई फादर भन्छ नि हो र? म नि त्यस स्कुल हो। ए वा वा, ल ल, भेट्यो जस्तो है, कोही कोही चिन्ने चिन्नेहरू भेट्यो जस्तो छ। वा वा, बधाई छ ल। गेन्जी सर त फेरि मरद ह्यान्डसम हुनुहुन्छ यार। गेन्जी सरको फोटो हेर्नुभयो हान्नु सरले? खतरा ह्यान्डसम छ यार हाम्रो गेन्जी सर त।
तर फेरि पनि डाइभर्जन प्लेस के I think यहाँनिर एङ्गल्सहरू हेर्दैछन् यो मिल्क सेक फेरि त्यही डाइभर्जन प्ले गर्नको लागि। तर I think अब रिस्की प्ले गर्नु भन्दाखेरि I think यो लर्डसँगै सेक्योर लर्डसँगै गएको I think way better हुनेछ लाफियरको लागि।
milk सेकले लाते बनाउँदैछ।
अहिलेको पनि लर्ड सँगसँगै गएको भए मेबी यो गेम यहाँनिर एन्ड पनि हुन सक्थ्यो, तर स्टिल अलिकति रिस्की प्ले गर्न चाहनुभयो र देख्न सक्छ फेरि पनि डाइभर्जन प्ले ब्याकलाइनमा जानको लागि प्रयास
क्लास 5 लाते, क्यापाचिनो, फ्रापे, ओरियो मिल्क सेक सबै हुन पनि
डाइभर्जन
गर्दैछन्।
गयो ल।
या डाइभर्जनको साथमा हामी देख्न सक्छौँ बेसको नजिक पुगी त सकेका छन् र पक्कै पनि त्यो बुसेसको छेउबाट त्यस्तो
ल भिजन चेक भइसकेको छ यता हाम्रो काठौटको तर्फबाट।
मिस्टेकनली हिँड्नेवाला छैनन् पक्कै पनि टिम आरसी कोजा त्यो अलर्टनेस बगेर।
ह्यान्डसम त कोही नै छैन सरजी। नो नो नो, गेन्जी सर एकदम ह्यान्डसम हुनुहुन्छ यार।
र वेल टिम लाफियरले पनि अघिको एउटा मिस्टेकबाट पक्कै पनि रियलाइज गरिसक्नु भइसकेको छ कि अब भने चाहिँ यस्तो गर्नु हुँदैन भनेर।
चाउ अलि जोटको जस्तो लाग्यो। त्यही चाउले कस्तो खै मिस्टेक खेल्या भन्ने कि अब कस्तो खेल्या नमिल्या भन्ने के भन्ने यार।
एन्ड यो पालि भने चाहिँ पर्फेक्ट लेन सिङ्क्रोनाइजेसनको साथमा उहाँहरू बेसतर्फ घुसिरहनु भएको छ।
ए ओके, यो इजी डिफेन्ड हुन्छ।
र फेरि पनि अर्को इन्गेजमेन्ट हुन सक्ने चान्स, ब्याकलाइनमा सिधै छिर्नको लागि प्रयास चाहिँ गरे तर केही इनफ हुनेछ त आउनेछ स्पियर अफ अल्फा, तर केही ड्यामेज इनफ आउनेछ।
ओके ओके ओके, अलिकति तलबाट प्रेस भइसकेको छ भने ओके, गडोटको मिठो अल्ट आएको छ। Okay, Irithel giving back Irithel.
सबको mega किल सोरेको हातमा still lord Marching गर्दै नै छ। मारिमो ब्याकलाइनबाट निकै राम्रो रियाक्सन गरेर आउन प्रयास गर्दैछ, तर निकै नै राम्रो इन याङ रियाक्सन, तर still yin yang reaction was not enough.
Okay, nice ult from Duo. Okay, press still manage to play.
Orion mistake damage was not enough, तर अहिलेको लागि त्यो सोरेको टाइप has pop as well र beautiful defence coming from RSC Koja Sports.
Low low एचपीमा हुनुहुन्छ। Okay, one down. Shit bro, Irithel gonna do something.
लाफियरले फेरि पनि अर्को लर्ड पर्खिनु पर्नेछ यो गेममा डिफेन्ड गर्नको लागि।
इरिथ्रेलले अलिकति प्रेसर दिइरहेको छ भने यता अपोनेन्टलाई।
ओहो, निकै नै राम्रो डिफेन्स जुन तरिकाले आसोर भने चाहिँ बटम लेनतर्फ भनौँ बसिरहेका थिए, रेस्ट अफ the प्लेयर्सहरू top लेनतर्फ रहेका थिए एन्ड त्यहाँनिर उहाँहरूको सस्टेन लाइनअप पनि रहेको थियो त्यो बाँकी फोर प्लेयर्सको, एज वेल एज त्यसमाथि उहाँहरूको नेदररेमले अझै पनि धेरै Sustainability पक्कै नै बढाएको थियो र त्यो एओई ड्यामेज जुन आइरहेको थियो लर्ड डिफेन्ड गर्नको लागि उहाँलाई त्यस्तो खास समस्या रहेन।
गेन्जी हुनुहुन्छ सरको नाम, गेन्जी हो sir, Genji नामै गेन्जी, एकदम ह्यान्सी हुनुहुन्छ हाम्रो सर त। Thank you so much for the 25 likes everyone. त्यही है। अनि यार जे भयो भने खानालाई लिएर आऊँ कि भने यार, सकेन यार, भोक लागेर मर्न लागेको
र हेर्दै जाउँ अब कतिको त्यो उहाँहरू सक्सेसफुल भइराख्नुहुनेछ, because अब 18 मिनटको लर्ड अझै पनि इन्हान्स रहनेवाला छ।
तर अब बिस्तारै डेस्परेट लाफियर त्यो हल्का अलिकति अब डेस्परेट भएको जस्तो मैले सिचुएसन देखिरहेको छु।
भिजन आइसकेको छ सायद, मेरो विचारमा भिजन आइसकेको छ।
सो लाफियर चाहिँ उहाँहरूको त्यो डिसिप्लिन चाहिँ मैले निकै नै ल्याकिङ देखेँ यो गेममा। So they have to be really really careful. लाफियरतेको हातमा स्टिल त्यो म्याप प्रेसर चाहिँ लाफियरतेको हातमा नै रहेको छ, तर त्यो gold lead I don't think अब त्यति धेरै म्याटर गर्नेछ, किनकि 51,000 as well as 48,000, 48,000मा I think RSC कोजा स्पोर्ट्सको चाहिने आइटमहरू चाहिँ अलमोस्ट आइ नै सकेको छ।
item मिठो आइसक्यो यार।
आरसी कोजा स्पोर्ट्सको चाहिने आइटमहरू र यस आइटमाइजेसनको कुरा गर्नु पर्दाखेरि अलमोस्ट चाहिने आइटमहरू आउन थालिसकेको छ, स्पेसली मेन ड्यामेज डिलरहरूको आइटमहरू आउन थालिसकेको छ।
कालो कालो हिसी पऱ्यो, काली काली हिसी पऱ्यो कि तुरुरुङ तुरुरुङ तुङ भनौँ न। गेन्जी सर हो कि Genji sir, Guinness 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 sir हुनुहुन्छ।
compare to यतापट्टि अलमोस्ट सिमिलरै रहेको छ, सब आइटमहरू अलमोस्ट फुल्ली बिल्टै फुल्ली स्ट्याकै देख्न सक्छौँ।
मैले भनिसकेँ सर, बन्दीपुर सर, गिनिज गिनिज
हाम्रो लाफियरको थिङ्सहरू पनि केही हद केही एक दुईवटा आइटम्स आउन बाँकी छ, तर त्यो पनि बिस्तारै आउनेछ। र त्यही कुरा गर्नुपर्दा बिस्तारै बिस्तारै अब त्यो गोल्ड लिडले पनि त्यति म्याटर गर्ने छैन। सो लाफियरते they have to do something. उहाँहरूको साथमा त्यो बिस्तारै बिस्तारै उहाँहरूको त्यो डिसिप्लिनले गर्दाखेरि उहाँहरू त्यो हार पुग्नु पर्ने सिचुएसन मैले धेरै नै देखिरहेको छु।
नहान्नु न सर, के नहान्ने Guinness sir?
Oh, Asur playing aggressively, trapping.
Okay okay, इरिथ्रेलको ओइ damage, oh my freaking damage bro.
We can see Oreo Mixek low SP. Lemile त्यो किललाई एक्जिक्युट गरेका छन्।
ल टर्टल lord check lord check lord check lord check.
They are chasing them down Cinnamon Roll. तर ड्यामेज काइट गर्दै ड्यामेज पनि डिल गरिरहेका छन्, तर दुईजना मेम्बर जुन टेक डाउन भएका छन्।
Irithel Irithel, अब इरिथ्रेल धेरै प्रेस गरेर चाहिँ खेल्नु भएन, इरिथ्रेल अब सेभ खेल्न पर्ने हुन्छ।
आरएसी कोजाले यो गोल डिफरेन्स या फर्काइसकेका छन्, लर्ड लिन सक्ने एउटा पर्फेक्ट मुभमेन्ट बनाइसकेका छन्। हामीले कमेन्ट देखिरहेका थियौँ, in Irithel we believe भनेर or something like that. यहाँनिर हामीले देखिरहेका छौँ कि आसरको इरिथेलको म्याजिक कतिको भइरहेको छ भनेर।
ओके ब्रो इरिथेल
ओ सरी, तर अलिकति साधन पुस गर्नको लागि प्रयास गर्दैछन्, तर हेर्दैछौँ I think यो लर्ड इजिली सेक्योर गर्नेछ।
धन्य, what the heck Irithel
अगाडि त बढ्दैछ लोकल टिम, तर still माफुको retribution is more than enough secure गर्नको लागि।
Okay, oh my god, what the fuck, retrieve from Joy.
असोरेले अलिकति धेरै ड्यामेज दिन सक्छौँ, तर स्टिल ग्लोरियस पाथको केही स्लोनेस पनि काम लाग्ने छैन उहाँलाई damage गर्नको लागि।
Joy बच्न सफल भएको छ भने नाइस वान यार। Love that was really great यार।
र अहिले लाफी त्यो लर्ड फेरि पनि लाफी त्यसले beautifully secured, तर आरसी कोजाको त्यो कमब्याकको सपना फेरि पनि यहाँनिर उहाँलाई रोकिनेछ उहाँको कमब्याकको सपनालाई।
Beautifully secured, yes, beautifully secured. Understand त्यही है, बाबाले हाने
वेल, जुन नम्बर एडभान्टेज भए तापनि जुन तरिकाले उहाँहरूले जोन आउट गर्न सक्नु भएन त्यो भने चाहिँ हल्का डिसअपोइन्टिङ नै रहेको छ, because अहिले भने चाहिँ त्यस्तो खास उहाँहरूको उयो रहेको थिएन।
नोर्ते दामे नोत्रे दामे, मलाई टक्कर दिने रहेछ होइन सरलाई त सक्दैन यार।
इभन टिम लाफियरले कम्प्लिटली कमिट गर्न चाहनुहुन्थ्यो भने they might have been able to punish them एउटा आउट नम्बर भएको कारणले गर्दाखेरि।
मेरो like परेको A अझै सघाउनु सक्दैन होला यार, अब सघायो भने त गाह्रै हुन्छ यार।
र वेल, यो लर्ड भने चाहिँ अलिक भारी नै पर्न सक्ला।
ल सक्यो, ल सक्यो सक्यो, ल ल लाइफर त्यसले जित्यो।
त्यहाँ हामी देख्न सक्छौँ पनिसरलाई पनिस गरिसकेका छन् मारिमो डबल किलको साथमा is looking for more immortality pop up भएको छ।
ल जोले खत्तै रेट्रिटिभ हाने यार सायद।
लेमेको माफु ब्याकलाइन जानेछन्, टेक डाउन गर्नेछन्। अन्तिम प्लेयर एसटिआर, तर उनी एक्लै काफी रहनेछन् यो बेस डिफेन्ड गर्नको लागि।
नाइस वान ल यस। तर ह्युज रेस्पेक्ट टु इरिथ्रेल है, इरिथ्रेलले चाहिँ गरे हो,
पक्कै पनि अघिको गेममा अघिको लर्डमा उहाँहरूले आफ्नो भइभरको सम्पूर्ण दिनुपर्ने हुन्थ्यो, because 18 मिनटको लर्ड यो पक्कै पनि भारी पर्नेवाला थियो टिम आरएससी कोजा स्पोर्ट्सलाई।
ए जस्ट एउटा
I respect है। इरिथ्रेलले चाहिँ जोस गर्न खोजे हो है।
सिङ्गल रेट्रिब्युसन मिसले गर्दाखेरि उहाँहरूको त्यो ब्युटिफुल कमब्याक हुन सक्ने चान्स पनि हामीले जस्ट एउटा टिप्स फिङ्गर टिप्स अवे मात्र थियो कि उहाँहरूको त्यो कमब्याकको चान्स, तर still it was not enough.
नाइस वान रेट्रिटिभ हानेको थियो यार हाम्रो जोइले, त्यो जोइले पल्टाइदियो यार।
र हामी देखिहाल्यो आरएससी कोजा स्पोर्ट्स उहाँहरू निकै नै राम्रो कमब्याकको नजिक आए तापनि त्यो कमब्याक हातमा लिन चाहिँ सफल हुनु भएन। तर एउटा कुरा चाहिँ के देख्यो भन्दाखेरि चाहिँ हामीले बारम्बार डाउट गरिरहेको थियो इरिथेललाई कि इरिथेल राम्रो हुनेछ त ग्रेन्जरको अगेन्स्टमा, which answer is yes, तर still it is not enough, किनकि Granger, I think Granger versus इरिथेलको 1v1मा each and every match Granger जुन साइडले पिक गरेको छ त्यही साइडले नै मोस्ट अफ the time जितिरहेको छ, if I'm not wrong.
सफल भयो यार, सफल भयो यार, दामी यार, दामी मान्नै पर्यो यार। रेट्री मिठो हान्यो हो भने किन त्यस्तो भइरहेछ?
Yeah, most of the time त्यही नै भइरहेको छ।
या या
सम टाइम्स वर्क गरिरहेको छ, बट या एउटा राम्रो ग्रेन्जर प्लेयरले पक्कै पनि त्यो unnecessary 1v1 fight लिनुभन्दा पनि he will poke the poke अनि त्यो मिनियन फ्रिज भइरहेको छ भने there is death Sonata, जसले गर्दाखेरि चाहिँ मिनियन फ्रिजलाई पनि त्यस्तो समस्या रहने गर्दैन।
दामी यार, nice game nice game. Samin Ghimire मेजोरिटीले सिजीलाई पढायो, सिजीलाई, आरसिजीलाई, आरएससीलाई,
सो या त्यही नै भइरहेको छ यहाँ। बट स्टिल आरएससी स्पोर्ट्सको एसोरको पनि हामीले प्ले देख्न सक्यौँ, एकदमै राम्रो रहेको थियो।
आरएससीलाई यसले चाहिँ राम्रो खेल्यो यार, राम्रो खेल्यो।
He was about to take his team to the comeback, तर अन्तिममा उहाँहरूको या फुल्ली उहाँले कमिट गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले कमिट गर्नु भएन, because yeah they should have gone for it.
main पछाडि लास्टमा रेट्रिटिभ चाहिँ बबाल हान्यो यार। हत
उहाँहरूले त्यो लर्ड फाइटमा जिते पनि हारे पनि त्यो गेम भने चाहिँ लगभग अन्त्य नै रहेको थियो, because त्यो लर्ड हार्नु भनेको नै त्यो गेम लगभग हारतर्फ गएको नै लगभग बनिसकेको थियो कन्डिसन हेर्नु पर्दाखेरि।
टरेन ड्यामेज इरिथ्रेलको आमामा 94% यार। ए त्यही यार। ल अब एकछिन ब्रेक हुनेछ भने यार कोही नयाँ लाइक र subscribe गरिदिनु होला।
I think तर नेदरल्यान्ड सकिने बित्तिकै I think उहाँहरू अलिकति प्यानिक हुनुभयो।
म एकचोटि टक्क लाएर लोदर फालेर जे भयो नि खानालाई लिएर आउँछु।
सो त्यसैले गर्दाखेरि बरु हामी डिफेन्ड गर्छौँ भनेर पछाडि जानुभयो। किनकि यस अर्को कुरा चाहिँ मेन के भन्दाखेरि चाहिँ I think डाइभर्जनले गर्दाखेरि त्यो सिधै उहाँहरू सिधै त्यो लोही पनि आइसक्ने सक्ने केपेबिलिटी रहिरहेको थियो।
एकछिन हाम्रो शुभम सरको कुराहरू सुनौँ है त।
सो त्यसले गर्दाखेरि पनि उहाँहरू हल्का अलिकति जाने कि नजाने भन्ने इन्डिसाइसिभनेस जस्तो भयो।
अब नेक्स्ट म्याच चाहिँ औरा भर्सेस ओन्ली सेभेन स्पोर्ट्स हुनेछ। This match gonna be interesting है त गाइस।
so त्यसले गर्दाखेरि उहाँहरू हार्न सक्नुभयो। र अर्को म्याच आजको one of the highlight match रहेको छ, जुन रहेको छ Aura versus Only Seven Sports.
In fact भन्नुपर्दाखेरि यो तिनवटा म्याच जुन लगातार भएको छ, एभ्री म्याच वाज हुन्छ नि एउटा हाइलाइट तरिकाको नै रहेको थियो।
डायमन्ड दिनु दाइ नै गरिब छ यार, दाइको डायमन्ड हेरेर माया लागेर मलाई डायमन्ड दिनु यार।
औरा भर्सेस ट्रस्टी प्रोसेस त्यत्तिकै राम्रो रहेको थियो। आरसी कोजा भर्सेस लाफियर्ते, या लाफियर्तेले अर्ली डोमिनेट चाहिँ गरिराख्नु भएको थियो, बट लाफियर्ते गेम्समा आरसी कोजाले निकै नै राम्रो कमब्याकको प्रयास गर्नुभएको थियो।
त्यही है।
र अब यो म्याच पनि औरा भर्सेस अन्ली सेभेन स्पोर्ट्स, यो दुईवटा यो म्याचअप पनि एकदमै एकदमै हेर्न लायक रहनेछ।
ल ओके, म
एकदमै हुन्छ नि टक्करको टिम रहेका छन् यो टप 8 टिमको बिचमा।
गेमी सरको यो यस अबको म्याच चाहिँ हेर्न मजा आउँछ।
Yep, indeed. एकदमै टफ म्याच रहनेछ Aura versus Only Seven E Sports बिचमा यो।
तिमी पियो भने
एन्ड we know, like हुन्छ नि, उहाँहरू पनि अगेन एउटा फ्रेन्डली फायर नै गर्नुहुनेछ एकअर्काको अगेन्स्टमा। जुन ट्रस्ट the प्रोसेसको खालको म्याचअप रहेको थियो, त्यही इक्वल लेभलको म्याचअप हामीले यहाँनिर ओन्ली सेभेन ई स्पोर्ट्सको तर्फबाट पनि देख्न सक्ने चान्सेस चाहिँ एकदमै हेभी छ। Who knows, Only Seven Esports, they might just be able to win the game as well, like the Trust the Process. तर let's not throw Aura under the bus right now, किनभने obviously they are as well एकदम नै हुन्छ नि refined team. I don't have to explain much about them as well. Already हामीले देखिसकेको छौँ उहाँहरूको हिजोको म्याचअप्स वाज रियली ग्रेट। यो म्याचअप, आजको म्याच पनि एकदमै राम्रो नै थियो, तर the map read from Trust the Process was really amazing, I guess. यो म्याचमा चाहिँ, अबको म्याचअप्सहरूमा चाहिँ I think बोबेले त्यति धेरै हुन्छ नि त्यो रुई खेल्नुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छैन। So let's see if that will happen or not, or maybe उहाँले खेल्न नै सक्नुहुनेछ टु मेक स्योर that त्यो उहाँले जुन अहिलेको गेममा औरा भर्सेस ट्रस्ट प्रोसेसको गेममा जुन खालको let's say मिसक्यालकुलेसन्सहरू गर्नुभएको थियो, क्यालकुलेसन वाज राइट, तर त्यो out calculation from Trust Process was great. So त्यस्तै खालको गेम प्ले हुन पनि सक्छ। Let's hope for the best for the both of the teams. But again, Aura versus Only Seven Esports, one of the highly anticipated match नै रहिरहेको छ। एन्ड अगेन एकदमै टफ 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 म्याच हुनेछ। भर्खरको म्याच पनि was really interesting, really intense पनि रहिरहेको थियो। Only RSC versus the Lafayette चाहिँ एकदमै इन्ट्रेस्टिङ रहिरहेको थियो। RSC, they did try their best. त्यो लास्टमा पनि त्यो रेट्रिब्युसन एउटाले गर्दाखेरि मात्रै सुयोगदाले पनि like he was like literally regretting himself, as if उहाँले त्यो प्ले फिल्डमा हुनुहुन्थ्यो जसरी नै वाज रिग्रेटिङ त्यो रेट्रिब्युसन किन लागेन, किनभने यदि त्यो रेट्रिब्युसन लागेको भए I think एउटा एपिक कमब्याकको मोमेन्ट हुने थियो। I think यो अहिलेसम्मको म्याचअप्सहरूको सबभन्दा एपिक कमब्याक नै रहने थियो from the side of the team RSC Koza. But at the end of the day, Lafayette, they just outsmarted the team RSC Koza.
र वेल त्यो रिस्कसम्म पुग्नु पनि टिम लाफियर्तेको एउटा ठुलो गल्तीले गर्दाखेरि पनि हो। लर्ड आइरहेको थियो and they jump into the base Lord आउनुभन्दा अगाडि। सो त्यसले गर्दाखेरि पनि त्यो सिचुएसनसम्म पुगेको थियो। बट स्टिल एकदमै उल्लेखनीय गेम प्ले नै रहेको थियो टिम आरएससी कोजाबाट पनि। अझै पनि उहाँहरूको आज पनि अन्तिम गेम पनि बाँकी रहेको छ ट्रस्टी प्रोसेसको एगेन्स्टमा। र वेल I guess मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो गेम भने चाहिँ उहाँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहनेछ, because सातवटा गेममध्ये तिनवटा गेम, त्यस दुईवटा गेम चाहिँ उहाँहरूले डिफिट फेस गर्नु परेको छ। अब यो तेस्रो गेम पनि उहाँहरूले डिफिट फेस गर्नु पर्यो भने उहाँहरूलाई टप फोरमा बस्नको लागि हम्मे हम्मे पर्नेवाला छ, एकदमै गाह्रो नै रहनेवाला छ पक्कै पनि। So Team RSC Koja, best of luck for them.
तपाईँको host bro. Hello hello sir, welcome to the stream.
But अहिले हामी अहिलेको लागि भने चाहिँ एउटा एकदमै हाइलाइटेड म्याच यानि कि औरा भर्सेस अन्ली सेभेन स्पोर्ट्सको बिचमा रहेका छौँ।
Bro,
अन्ली सेभेन स्पोर्ट्समा रहनुभएको छ याहीको, जसले चाहिँ पहिले औराको चारजना प्लेयर्सको साथमा खेलिसक्नु भएको छ, यानि कि मास्टर आप, बब, मास्टर आप यानि कि एट्रक्स, बब यानि कि एयरबज, त्यो पछाडि किन्डर रहनुभएको छ भ्याम्पायर बोय र बोइड रहनुभएको
रमाइलो भइरहेको रहेछ। बलिएर बाँधेर म्याच स्टार्ट हुँदैछ। ए वा ल, दामी दामी। ल ओ त्यस्तो यो म्याच चाहिँ तगडा
Your team
छ।
हुनेवाला छ है।
is banning.
I mean उहाँको नाम पहिलेदेखि नै बोइड नै रहेको थियो।
म एकचोटि वाच गरौँ।
एनिवेज उहाँहरूले
Your team is banning.
कोही नयाँ रहेछ लाइक र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है।
नेपाललाई रिप्रेजेन्ट गरेर आइपुगिसक्नु भएको छ एकपालि आइएसएफमा।
Let's go for the pick up.
एकछिन।
Yes, of course.
Sniper ready.
Like again, मैले भनेको थिएँ कि लाइक उहाँहरूको अलिकति फ्रेन्डली फायर खालको म्याचअप हुन सक्ने चान्सेस चाहिँ एकदम नै हेभी नै छ।
Give me a target. Your team is banned.
र अघि जस्तै त्यो ट्रस्ट प्रोसेसको अगेन्स्टमा जस्तो म्याचअप भएको थियो, त्यही खालको म्याचअप आउन नसक्ला भन्न सकिँदैन। क्लियरली हामीलाई थाहा चाहिँ छ। अगेन मेबी योपालि चाहिँ ओन्ली सेभेन स्पोर्ट्सको लागि चाहिँ आउट हुन सक्ने चान्सेस एकदमै हेभी छ, but at the same time maybe Only Seven स्पोर्ट्समा एकजना मात्र त्यो प्लेयर याहीको भइदिएको कारणले गर्दाखेरि पनि त्यो इन्टायर टिम हाम्रो अरालाई चाहिँ अलिकति धेरै ज्यादा दुःख पर्न पनि सक्छ, किनभने अभियसली उहाँलाई त्यो इन्टायर टिमको रोटेसनले चाहिँ थाहा हुनेछ। सो त्यसले गर्दाखेरि I think त्यो पनि एउटा प्ले आउन सक्छ।
यो गेम वान साइड हुन्छ कुरा।
त्यो let's see कसले चाहिँ कसलाई आउट स्मार्ट गर्नुहुनेछ अथवा कसले चाहिँ कसको रोटेसनलाई रिड आउट गर्न सक्ने चान्सेस एकदमै हेभी छ। Another thing is obviously Only Seven स्पोर्ट्समा पनि there are some members of Four Miracles Esports जुन ट्रेन टु किलले एमसिबीको ग्रान्ड फाइनल्समा डिफिट गराउनु भएको थियो।
एलएले जित्छ सर, एलएले जित्छ।
सो मेबी त्यही खालको अर मेबी हुन्छ नि लाइक ओन्ली सेभेन स्पोर्ट्सले त्यो एनर्जी लिएर गेम प्लेलाई अगाडि पनि बढाउन सक्नुहुन्छ, अर टिम अराले चाहिँ त्यो एनर्जीलाई लिएर चाहिँ we can defeat them भनेर अगाडि पनि बढ्न सक्ने चान्सेस एकदम नै हेभी छ।
यो गेमै थियो।
They have a real big beef, but in a friendly way, of course, in this matchup.
यहाँ तपाईँले भने जस्तै चारवटा प्लेयर इनफ्याक्ट बोथ टिमबाट रहेका छन् जसले एकअर्कालाई डिफिट गरेका छन् पहिले नै। सो हेर्दैछौँ अब त्यो कतिको फेरि पनि रिपिट हुन सक्छ, एउटा प्लेयरको एक्सचेन्जले गर्दाखेरि कतिको फरक पर्न जान सक्ला त यो दुईवटा लाइनअपको बिचमा। बट स्टिल एउटा इन्ट्रेस्टिङ म्याचअप या त भनौँ एउटा ठुलो भव्य टुर्नामेन्ट ल्याउनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। The Esports National Championship is powered by Nepal Plays, Capital I and Supply Unlimited. It is in association with Mangsa Sports, Arabpati Sports, Power Play and Game Planet. त्यस पछाडि it is supported by राष्ट्रिय खेलकुद पार्टी, डिजिटल पार्टनर रहनुभएको छ खल्ती र साउन्ड पार्टनर आइएसएस। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो भव्य टुर्नामेन्ट हामी माझमा ल्याइदिनु भएकोमा। र वेल, मलाई जहाँसम्म लाग्छ यो टुर्नामेन्टमा एकदमै राम्रो राम्रो प्लेयर्सहरू आउनुभएको छ, राम्रो राम्रो टिम्सहरू हामीले देखिरहेका छौँ र it is being successful पक्कै पनि।
Yes, another thing is like much more interesting part about this entire हुन्छ नि tournament was त्यो अगाडिको elimination round, जुन हामीले अगाडि जस्तो एउटा हुन्छ नि not totally live but at the same time लाइभै गरेका थियौँ भनौँ होइन त्यो वाच पार्टीमा। बट त्यहाँ पनि I was expecting some of those team to be in this top eight, not हुन्छ नि लाइक कसैलाई पनि डिसरेस्पेक्ट गर्न खोजेको त होइन, but at the same time they were really good भन्न खोजेको मात्रै हो। बट the I guess हुन्छ नि they could not make it. Hopefully उहाँहरूले अरूले चाहिँ यो इन्टायर हाम्रो स्पोन्सरसिप्सहरूले चाहिँ फेरि पनि यस्तो टुर्नामेन्ट अर्को एउटा अर्गनाइज गर्नुहुनेछ जसमा they will be shining ahead or they will be getting the opportunity to be in the top 8 position. So let's hope for the best for the entire MLBB community. And once again, let's thank the organizers for this tournament.
okay ल,
I'm really blessed, and being a caster alongside Rai Brothers is obviously one of the very blessed thing to happen.
I'm back. त्यो त टुवटा prediction परे।
So I hope our viewers are like they don't take this tournament for granted, because obviously this is, I guess, the biggest prize pool भएको esports tournament
के चाहिँ prediction थियो?
सही हो।
ever organized in Nepal. And on top of that, every organizing party, I think it is, जसले गर्दाखेरि चाहिँ हुन्छ नि डिफ्रेन्ट गेम्सहरूमा चाहिँ धेरै फोकस गर्न पाइएको छ।
Thank you so much for subscribing है।
एन्ड स्पेसली जुन अलमोस्ट गुमी नै सकेको थियो हाम्रो हातबाट MLBB, त्यो पनि I guess revival in a way भइसकेको छ thanks to this production team, this organizing team.
ए तर यो production team यार stream चाहिँ अलिकति यार
So yes, let's thank them for one last time for now, but obviously we are going to thank them again and again.
अड्किने यार।
Yes, again, it's not ever like enough thank you for them to have organized this great, great, great tournament. So I mean, like MLBB को चाहिँ I think यो अहिलेसम्मकै सबभन्दा highest prize pool भएकै tournament रहेको छ।
मलाई नि कास्टर राखेको भए चाहिँ मैले पनि दामी हान्थेँ यार।
Even MCB was not as great as this one.
र त्यसै गरी पाँचवटा गेम पनि एकै साथमा रहेको छ र ओभरअल भन्नुपर्दाखेरि 25 लाख राशि रहेको छ टुर्नामेन्टभरि नै।
यस लोकल लोकलै हो। कहाँ हामी फेमस हो र गेम सर? हामी फेमस हो त सर, फेमस
सो नेपालकै सबैभन्दा ह्युज टुर्नामेन्ट रहेको छ। एनिवेज, यसको ल्यान इभेन्ट रहनेछ फाइनल्सको दिनमा। तसर्थ यहाँहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि त्यहाँ हेर्नुको मजा बेग्लै रहने गर्दछ। ल्यान is ल्यान, त्यसलाई त हामीले पक्कै पनि कम्पेयर गर्ने सक्दैनौँ। त्यो रहनेवाला छ दशरथ रङ्गशालाको कभर हलमा। हामी जानेछौँ अब त्यो हाइली एन्टिसिपेटेड गेम। यहाँनिर अघिदेखि हामीले पर्खाइमा रहिरहेका थियौँ।
ल्यान्ड इभेन्टमा मलाई टिकट मिलाइदिएको यार, माफ पऱ्यो यार।
सबैले सेयर गर्नुलाई स्ट्रिमलाई यहाँहरूको सम्पूर्ण साथीभाइहरूमध्येमा, because यो भने एकदमै ठुलो म्याचअप नै भन्न सकिन्छ। किन भन्दाखेरि यो दुईवटा टिम टेबलको निकै नै माथि स्थानमा बसिरहेका छन् हालको लागि।
हो र।
Yep. हो, एकजना नम्बर वानमा हुनुहुन्छ भने अर्को नम्बर टूमा। अरूले चाहिँ आजको म्याचपछि they are on equal level खालको नै बनिसक्नु भएको छ, or maybe Aura, I mean, okay, equal लेभलमै हुनुहुन्छ, not one up.
So I guess त्यसले गर्दाखेरि it is going to be अब यो
Always on the way.
कसले
Your team is
table टपमा को बस्ने खालको म्याचअप पनि हुन सक्ने चान्सेस चाहिँ छ, किनभने अभियसली यसपछि औरा र ओन्ली सेभेनको कुनै पनि गेम छैन आजको लागि चाहिँ।
जित्छ ल सरहरू?
So I think this is going to decide who is going to be on the table top for tonight. But again, let's see how the matchup is going to go. Let's have a look at this ban section from either of the team. Only 7 Esports have started the ban section with the Zhuxin being their very first ban र साथै Fanny ban गर्नुभएको छ औराले, respecting the Only 7 Esports Yahiko presence.
र मैले यसो अगाडिको म्याचअपहरू हेर्नुपर्दा फेरि औरा वारू प्रायः जस्तो कम्फर्ट पिकतर्फ धेरै फोकस रहनुभएको छ रादर देन the भनौँ न एउटा मेटा पिक अथवा धेरै नै यहाँ वाइडली पिक भइरहेको अहिलेको स्ट्राटेजी।
ओन्ली स्पोर्ट्समा इआईको प्रेजेन्ट।
उहाँहरूको आफ्नै डिफ्रेन्ट टाइपको कम्पोजिसन र डिफ्रेन्ट टाइपको प्लेजहरू हामीले देखिरहेका छौँ र सायद यहाँनिर हामीले नोभारे पनि ब्यान
The Immortal One chose me to
Your
नआउला भन्न सकिन्न
vanquish the
राजस्थानीको कुरा
team is
shadows that
and other comfort pick
banning.
भन्नु ल।
from the team from Aura Esports.
plague this world.
Well, यतापट्टि औरा स्पोर्ट्सले भने चाहिँ त्यही असासिन पिकतर्फ नै गइरहनु भएको छ।
पक्कै पनि त्यो असासनलाई धेरै नै रेस्पेक्ट गर्नुहुन्छ जस्तो नै लागिरहेको छ औराले पनि। अभियसली त्यो याइको प्रेजेन्स मैले भनि नै हालेको छु, but at the same time they should ban out some meta heroes as well हुन्छ नि त्यो, specially considering the fact that Only 7 Esports पनि इन अ वे भन्नुपर्दाखेरि चाहिँ उहाँले पनि मेटा हिरोज भन्दा पनि they prefer their own lineup as well, किनभने when have we seen Grock being in the meta?
फ्यानी ब्यान।
I guess कहिले पनि छैन जस्तो लाग्यो है। I can not even remember कि ग्रक कहिले मेटामा थियो भनेर। पहिला पहिला चाहिँ थियो होला, but no, not right now.
In fact भन्नुपर्दा ग्रक is always meta भनौँ
त्यो लकले हक्छ त।
Your team is banning.
न होइन। Like जसले राम्रो खेल्नुहुन्छ उहाँहरूको लागि एकदमै
Well, Luck is there, yes.
त्यही मेटा हिरोहरू नै ब्यान गरिरहेको छ त्यो।
राम्रो हामीले देखिरहेका हुन्छौँ खेलिरहेको। But okay, well, it even like most of the
भयो ब्यान सर।
Time to drop the beat of the flash.
कम्पोजिसनमा त्यति work पनि गरिरहेको हुँदैन।
Your team is picking.
but well, फेरि पनि यहाँ देख्न सक्छौँ अन्ली सेभेन स्पोर्ट्सले भने चाहिँ बादाङ ब्यान गर्नुभएको थियो र औरा स्पोर्ट्सले तेस्रो असासिन ब्यान गर्नुभएको छ। सब अर्को असासिन आएपछि ओपन त रहेको छ, तर के फर्स्ट पिकमा नै लिन्छन् त अन्ली सेभेन स्पोर्ट्सले, त्यो रहने चाहिँ एउटा ठुलो कुरा। अझ पनि निकै नै धेरै
I am more
के कुरा
पिक्सहरू ओपन त
than a
माकुरा।
रहेको छ, बट Then उहाँहरू जानुहुनेछ जुलियन पिकतर्फ।
weapon.
Julian first pick is, I guess, very fine नै, अनि एकदमै राम्रो पिक पनि हो Julian being the first pick, किनभने अर्ली गेम aggression पनि जुलियनको हुने गर्छ।
Experience the euphony of suffering.
लेट गेमसम्म नै निकै नै राम्रो ड्यामेज आउटकम आउँछ इफ त्यो अर्ली गेम एकदमै राम्रोसँग गयो भने।
ओके ल guess गरौँ, भोट गरौँ, vote गरौँ, कसले जित्छ?
And on top of that, it's a flexible pick as well. Mid लेनमा पनि फ्लेक्स गराउन सकिन्छ, एक्सपीमा पनि लिएर जान सकिन्छ, अर जङ्गल पोजिसनमै पनि फ्लेक्स गराउन सकिन्छ, but mostly they prefer in the jungle position, so maybe यहाँ जङ्गल पोजिसनमै आउन सक्ने चान्सेस छ Only 7 Esports तर्फबाट,
My mission is to protect lives.
Your team is picking.
whereas the Aura are going with something a little bit meta right now.
हजुर त्यो
One comfort plus meta नै गइराख्नु भएको छ। त्यहाँ Void picks the Granger being the very first pick भने किन्डरले त्यहाँ अलरेडी देख्न सकिन्छ कि हाइलस पिक गरिसक्नु भएको छ भेरी सस्टेनेबल लाइनअपमा, अनि अल्सो अ रियली ग्रेट हुन्छ नि मोबिलिटी भएको हिरोजहरू already on the side of team Aura.
त्यो एसासिनहरू त ब्यान भइहाल्छ यहीँको हजुर।
अब यहाँ एरिथेल त ओपन त रहेको छ, बट स्टिल हाइलसको एगेन्स्टमा एरिथेललाई अलिक गाह्रो भने चाहिँ पक्कै पनि पर्नेवाला छ। त्यो स्लोनेस एकदमै टाउको दुखाइको वस्तु रहने गर्दछ एउटा इरिथेल रहिकन, किन भन्दाखेरि the more the movement speed more फाइदा रहने गर्दछ एउटा इरिथेललाई भने चाहिँ। सो हेर्दै जाउँ कतिको च्यालेन्ज लिन चाहन्छन् त यहाँ गनी इरिथेल पिक गर्नेछन् या ह्यारिथिन अझै ओपन रहेको छ जसलाई
हो सुदाम सर हो, सही भन्नुभयो सरले।
Let's go.
साह्रो इफेक्ट पर्नेवाला। बट still यहाँ इरिथेललाई पिक गरिएको छ, साथै साथमा सो ओपन रहँदाखेरि मोस्ट अफ the time लकले pick नै गरेको हामीले देखिरहेका हुन्छौँ एभ्री
Your team is picking.
हो भनेको हो हजुर।
टाइम।
Chou pick is really good against यो स्पेसली धेरै नै ब्याक लाइनमा बस्ने खालको मार्क्सम्यान, सो जसले गर्दाखेरि उसलाई रिपोजिसन गर्न निकै नै सजिलो हुन्छ। सो let's see भोइडको स्पेल चाहिँ के हुन्छ, that is also going to determine how much the pick off is going to matter here, किनभने अभियसली प्युरिफाईमा जानुभयो भने he is not going to be हुन्छ नि, Luck is not going to be able to make sure त्यो रिपोजिसन गर्न अलिकति गाह्रो नै पर्न सक्छ, but at the same time he is going to be equally threatful त्यो ब्याकलाइन हिरोजहरूको लागि चाहिँ।
यस पोजिसन आउट गर्न चाहिँ राम्रै पिक हुन्छ चौ चाहिँ। सुभाष सर हुनुहुन्छ यता?
गनिगन इरिथेल त लिनुभएको छ। I don't know how well is he going to be, किनभने हामीले हिजोदेखिको म्याचेसहरूमा देखिरहेको छौँ कि every time that Irithel is being picked or के अरे त्यो ग्रान्जरको अगेन्स्टमा, the Granger has always worked pretty fine.
Your team is banning.
So त्यसले गर्दाखेरि I'm really concerned. Ganigan obviously top notch marksman रहिराख्नु भएको छ, and nonetheless Void is on the same level. So त्यसले गर्दाखेरि I think this is going to be a really great battle in the gold lane as well. Astrox, I guess that's going to be the swapping, स्वापमा जानेछन् त्यो चाहिँ पक्कै पनि टिग्रियल पिक
Subhash sir चौको पिक अफहरू हेर्नु त,
Fight!
गरिसक्नु भएको छ, which is good obviously, किनभने I think अब चाहिँ उहाँहरूले
Fight for the ultimate answer. Is banning.
चौ रोटेटको वाला पिक अफहरू
त्यो टिग्रियलको काउन्टरको लागि ब्यान सेक्सन फिलअप गर्न सक्नुहुन्छ from the side of Aura.
ढाडे सर्किन गरी हान्नु होला।
Well, यहाँ सायद असासिन पो पिक गर्छन् कि टाइपको पनि हामीले देख्न सक्छौँ, तर कम्फर्ट पिक पनि यहाँ ब्यान गर्नुपर्ने हुन्छ पक्कै पनि अन्ली सेभेन स्पोर्ट्सले।
Gaze the stars and see your is banning.
जुन हिल्डा पिक सरी ब्यान भइसकेको छ, सायद असासिन आउन सक्ने एउटा चान्सेस भने चाहिँ पक्कै पनि हाई रहेको छ यहाँ। तर वेल सायद जुन ट्याङ्किनेस रहेको छ त्यसबाट ओभरअल म्याप प्रेसर
I didn't
यहीको किन जुलियन
हिल्डाले नै दिन सक्ने चाहिँ सायद
I hunt.
लाइनअपतिर मात्र गएर
Expectation चाहिँ गरेका छन् जस्तो लागेन मलाई औरा स्पोर्ट्सले। So most probably they are trying to pick assassin जस्तो मैले देखिरहेको छु।
क्यारी
उहाँले ब्यान गर्नुभएको छ भ्यालेन्टिना र अब अन्तिम ब्यान रहनेछ अन्ली सेभेन स्पोर्ट्सबाट। मलाई जहाँसम्म लाग्छ हायाबुसा एउटा राम्रो ब्यान भने चाहिँ रहनेछ अब अल्फा अन्ली सेभेन स्पोर्ट्सबाट।
हायाबुसा I guess ब्यान गर्नु नै हुन्छ जस्तो नि लागिरहेको छ, बट let's see त्यो गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ, किनभने यस अभियसली त्यहाँ ब्यान गरि नै
Your team is picking.
भन्ने बित्तिकै
हाल्नुभयो। त्यो असासिन पिकतर्फ जाने, they already उहाँहरूलाई थाहा चाहिँ छ, त्यो इन्टरनेसनल लेभलमा खेलिसकेको प्लेयर्सहरू they definitely no कि त्यो ब्यान सेक्सनले कुन हिरोतर्फ टार्गेट गरेको देखाइरहेको छ भनेर।
क्यारी भन्दा नि अहिले इरिस मस्ती नै पुरा खेल्नु सर।
Your team is
But here the Lukas has been picked by the team Aura, which is really surprising. हामीले हिजो पनि कुरा गरिसकेको छौँ, लुकसको ability or the skill sets or the way Lukas is being played is to हुन्छ नि rather be a zone out खालको hero rather than engager or हुन्छ नि त्यो सस्टेन हिरो हो, not an engager or त्यो असासिन टाइप्स।
हुन्छ हुन्छ sir, okay
सो त्यसले गर्दाखेरि it is going to be a real little bit tricky for team Aura.
या
उहाँहरूको अलरेडी तिनवटा एकदमै सस्टेनेबल फ्रन्ट लाइन छ भने ब्याक लाइनलाई चाहिँ प्रोटेक्सन फुल्ली नै मिलिरहेको छ, बट त्यो damage outcome lacking.
आउँदैछ सर, आउँदैछ।
Let's see कतिको हुनेछ या छैन, किनभने स्टिल damage हुन्छ नै, but at the same time there is not a great noticeable damage
Only love and night are everlasting.
Julian
from the Lukas.
So मलाई जहाँसम्म लाग्छ लुकस एउटा उहाँहरूले डिनायल पिक गर्न खोज्नु भएको जस्तो चाहिँ लाग्यो, because एउटा एक्सप्लेनर यानि कि लुकासै मात्र
I am not the only one bound by this chain.
Your team is picking.
लिएको भने अन्ली Seven स्पोर्ट्सको लागि एकदमै राम्रो रहनेवाला थियो। But then picking aid for denial pick वारको लागि मलाई त्यति राम्रो चाहिँ हो जस्तो लाग्दैन, किन भन्दाखेरि बेस्ट ट्रान्सफर्मेसन जब हुन्छ लुकासको, उसको हिट बक्स बढेर जानेवाला छ र गनी गनको इरिथेल भनौँ काईको तर्फबाट
होइन, एक्सपिरियन्स अनुसार हुन्छ
सेसिलियन एज वेल एज याइगुको तर्फबाट जुन आउनेछ इन्हान्स साइड अथवा सोर्ड इन एभ्रिथिङ, त्यसको ड्यामेजहरूबाट भने चाहिँ कौलाई सायद त्यो सस्टेनेबिलिटी मिल्नेवाला छैन।
जुलियन। त्यो ड्यामेजै दिँदैन।
Even with retribution, I mean उहाँले एक्सपिलेनमा पनि भेन्जेन्सको साथमा युज गरे तापनि उसको सस्टेनेबिलिटी त्यति लेभलमा रहन्थ्यो जस्तो मलाई लाग्दैन।
okay Novaria why bro?
जब कि उहाँले रेट्रिब्युसन लिनुभएको छ, अझै सस्टेनेबिलिटी उसको निकै नै कम रहनेवाला छ। मलाई जहाँसम्म लाग्छ कौ एकदमै हार्ड टाइम फेस गर्नेवाला छन् यो गेमलाई लिएर।
यसमा नोभारिया किन
यो कौलाई चाहिँ निकै नै गाह्रो पर्ने नै छ, तर त्यहाँनिर अर्म बजले चाहिँ अलरेडी देख्न सकिन्छ कि उहाँले आफ्नो one of the signature heroes नै भनौँ त्यो नोभारिया पिक गरिसक्नु भएको छ, which is I guess good, किनभने त्यो अगेन लकको त्यो क्याम्पिङ पिकअप्सहरूबाट बच्नको लागि चाहिँ निकै नै काम लाग्ने नै छ त्यो भिजन प्रोभाइड गर्दाखेरि। तर अगेन the damage outcome कुरा गर्नु पर्दाखेरि उहाँहरूसँग कन्सटेन्ट ड्यामेज डिलर भनेको चाहिँ ओन्ली एन्ड ओन्ली गन भोइड रहिरहनु भएको छ for the team Aura. So that is going to be a very troublesome thing. And on top of that backline target कुरा गर्नु पर्दाखेरि चाहिँ ओन्ली सेभेन स्पोर्ट्सको हातमा चाहिँ लाइक अलरेडी हुन्छ नि not enough नै, इनफ त छैन, but at the
त्यो कन्सटेन्ट ड्यामेजै छैन यार औराकोबाट।
5 seconds till the enemy reaches the battlefield.
same time not enough पनि छैन, किनभने obviously there is that Luck with that throw, जसले गर्दाखेरि directly त्यो नि अरबजलाई र हाम्रो मार्क्सम्यान त भोइडलाई एकदमै राम्रोसँग टार्गेट
Smash them! All troops deployed!
के लकले हग्ला त?
गर्न सक्नुहुन्छ, but at the same time त्यो चाहिँ उहाँको इङ्गेजमेन्टमा चाहिँ I guess he might get punish भन्ने खालको पनि एउटा सिचुएसन चाहिँ क्रिएट भएको छ, त्यो सस्टेनेबिलिटी अराको जुन रहिरहेको छ।
यहीको यसमा एग्रेसिभ छ त।
सो त्यस ड्यामेज डिलर्सहरूको लागि protection is fully, but at the same time the damage डिलरको continuous damage भने चाहिँ we won't be seeing in this game.
5,33,000, 5,30,000को competition हो sir यो।
अब हेर्दै जाऊ, अब यो गेम कतातर्फ मोडिँदै जानेवाला छ। किन्डर भिजनको लागि रहेका छन्, उता लक पनि डटी नै रहेका छन् त्यो भिजन एज वेल एज उहाँले त केही निकै नै गाह्रो पार्दै हुनुहुन्छ जस्तो मैले देखिरहेको छु कौलाई।
स्वागत छ आशिष सर।
But he might get caught up over there. 1v4 situation रहेको छ। लकले फ्लिकर आउट गर्नको लागि बाध्य बन्नेका छन्।
अन्त
स्पियरको प्रयास राम्रो रहेको थियो बबबाट, तर स्पियर कनेक्ट हुन सकेन लकको माथि।
लकले साँच्चै नै एकदमै राम्रोसँग त्यो रिड आउट गर्नुभयो त्यहाँनिर कतापट्टि चाहिँ स्पेयर हान्छ भनेर। सो अभियसली त्यसले गर्दाखेरि it was really easy. र गनी यहाँ भोइडलाई एकदमै दुःख दिइरहेको पनि देख्न सकिन्छ। भोइड अलमोस्ट टेक आउट हुन सक्नु भइसकेको थियो त्यो साइथ इन्हान्सले गर्दाखेरि, तर त्यहाँ गनिगनको ड्यामेज पर्याप्त रहेन। अन टाइम प्युरिफाई र उहाँले त्यो रिगेन पनि युज गर्नुभयो, जसले गर्दा he manage to survive. Really well calculated move. र I guess यो entire game is going to be based on how the teams are going to execute the heroes.
यहीको एकदम प्रेसर दिएर खेल्थ्यो भने
हुन्छ नि कसको लाइनअप राम्रो छ, कसको लाइनअप राम्रो छैन, that's not going to determine this entire game. Again हामीले हिजो अस्तिको म्याचेसहरूमा पनि त्यस्तै नै देखिरहेको थियौँ, यो म्याचमा पनि त्यही नै हुनेछ। र स्पेसली यो म्याचमा चाहिँ किन त्यसो हुन्छ भने we know the entire team of these both team members of these both teams are top notch players.
मिठो
र खास अहिलेको लागि त्यस्तो धेरै डिफ्रेन्स त रहेको छैन, तर फर्स्ट टर्टल स्पन हुने समय भइसकेको छ। अब यहाँदेखि केही टाइड चेन्ज हुनेछ गेमको। स्पियर पोक गर्ने प्रयास गरिरहेका छन् बबले। पक्कै पनि त्यहाँ एक्सपिरियन्स भने चाहिँ सेयर गर्न आउने एक्सपेक्टेसन रहेको थियो र उहाँले बुसतर्फ चाहिँ हिट गर्ने प्रयास गरिरहनु भएको थियो। Luck trying to zone everyone out, तर एट्रोक्स पनि त्यही नै गरिरहेका छन्। ग्लोरियस पाथवे उनले युज गरिसकेका छन्, तर इनाज सोर्डको साथमा याहीकोले त्यहाँ नेग्लेक्ट गरिसकेका छन्।
Nice one.
कोबाट लकलाई मारिएको छ भने यहाँ हामीले देख्न सक्छौँ Back to back प्रयोग गरिरहेको छ।
Okay, nice retreat. औ
Hybrid will fall again. दोस्रो मेम्बर यहाँ मारेका छन्। टर्टल मलाई जहाँसम्म लाग्छ लिएका छन् औराले नै, र औरा उहाँहरूले अनएक्सपेक्टेडली निकै नै राम्रो लिड राखिसक्नु भएको छ।
औराले लिनुभएको छ।
बट वेल let's see, अब बाँकी फेजहरू जब बढ्दै जान्छ यो गेमको कसरी मोडिनेछ, because late गेममा पनि मैले बोथ अफ the साइड्सहरूबाट इक्वली नै ड्यामेज देखि नै रहेको छु।
ल ठिक छ, not bad. Okay, let's go back to the form.
Yes, of course. र मैले भनेकै थिएँ कि लकको त्यो जुन ब्याकलाइन टार्गेट गरिरहने हुने लाइक एउटा चान्सेस छ, त्यसमा नै he is going to get punish. र भर्खर त्यही नै भएको थियो। टर्टल फाइटमा he was trying to go for the retribution holder, तर एट the same time त्यहाँनिर हुन्छ नि the presence of that tankiness, the सस्टेनेबिलिटीले गर्दाखेरि he could not do the thing that Chou does. त्यो पिक अफ पनि राम्रोसँग गर्न सफल हुनु भएन, जसले गर्दाखेरि he fell down र इन्टायर टिम नै कोल्याप्स भएको थियो त्यहाँ। बट यस, the औराको पनि त्यो जस्तै defense on to that backline target was really great. त्यसले गर्दाखेरि पनि they manage to make sure that उहाँको टिममेट्स will be getting taken out.
Let's come back to the form. Okay, 1100 गोलको लिड भएको छ भने यता आइरसलाई।
यहाँनिर एट्रक्सको ग्लोरियस पाथवे फोर्स्ड आउट गरिसकेको छ।
Okay, nice one.
Not a very highly हुन्छ नि कुल डाउन भएको skill, but maybe that could be हुन्छ नि अर्को टिम फाइटमा एकदमै काम लाग्ने थियो होला if Only Seven Esports will be engaging.
इरिथ्रेलको गनीको मिठो क्लियर भइरहेको छ भने यता हाम्रो भोइडले रोटेट हानिरहेको छ भने यता एक्सपीमा चाहिँ 1v1 भइरहेको छ भने
But I don't think Only Seven Esports पनि लाइक त्यस्तो हेभिली अर्ली गेममा इङ्गेज गर्नुहुन्छ भने हुन्छ, किनभने अभियसली उहाँहरूको याहीको एकजना बाहेक कोही पनि त्यस्तो अर्ली गेममा हेभी ड्यामेज डिलर भन्ने चाहिँ कोही पनि रहनु भएको छैन।
याएको चाहिँ टपतर्फ हाइलसमा प्रेसर दिन खोजिरहेका छन् भने यता मिनियन सेक्योर गर्नुभएको छ।
So I think they are going to respect that.
त्यही कुराले गर्दाखेरि पनि सायद त्यहाँ लक अघि टु डिप जाँदाखेरि चाहिँ पनिस हुन पुगेका थिए, but still he was doing his job.
ओके, अल the best वाला।
जो जोन आउट गर्ने प्रयास उहाँले गरिराख्नु भएको थियो। गनी फर्स्ट आइटमको साथमा हाइब्रिड एज वेल ह्यासक्ल र thunder बेल्टको साथमा हामीले देख्नेवाला छौँ।
Yes, okay, nice one, nice
अर्को टर्टल स्पन हुने समय भइसकेको छ।
gold minion लिनुभएको छ।
भोइले पनि हन्टर स्ट्राइक बनाइसक्नु भएको छ फर्स्ट आइटम, र let's see अब कतिको ड्यामेज हामीले देख्नेछौँ यो सेकेन्ड टर्टलमा भने चाहिँ।
ओके, जङ्गललाई प्रेसर दिन खोजिराख्नु भएको छ। ओके,
Damage outcome कुरा गर्नुपर्दाखेरि I think Void will be having much more damage, obviously नै।
टिकलाई pressure दिन खोजिरहेका छन्।
So let's see के हुनेछ।
टिक भने फ्लिकर अल्टको प्रयासमा, nice one flicker ult, but still manage
Senpai claws use गरे, Yahiko secures the turtle with the retribution. Bad PC versus knock off he is Gunny securing the kill on the goal.
cash backline. Nice one इरिथ्रेल भने Nice बबाल।
Maybe Luck might get taken out, but no, the Kindred is the one to get taken out by the hands of Kai.
एक्सपीको rotation slow भइसकेको छ भने यता याइकोहरूको एक्सपीको rotation चाहिँ मिठो भएको छ।
It was not the Luck, but we can see another enhancing spear has been used by the sword.
okay, यता हाइलस पनि Down,
र Aatrox also getting taken out by the hands of Gunny Gun. र Gunny Gunको हातमा दुईटा kill आएको छ।
गनीको किल आइसकेको छ, गनीको 2 kill
The marksman getting fed here. Only 7 Esports, they are going to be doing the right thing, and Aura, they might be facing a heavy deficit
भने यता bot lane प्रेसरमा पर्नेछ। Okay, bot lane down हुनेछ भने
2000को लिड राखेर बसिरहेका थिए औरा स्पोर्ट्सले, बट then यो जुन टर्टल फाइट भयो त्यो टर्टल फाइटमा 1000को उल्टै लिड रहेको छ अन्ली सेभेन स्पोर्ट्सको साथमा, र साथै साथमा बटम लेनको टियर वान टरेट पनि यहाँ गुमाउनु परेको छ औरा स्पोर्ट्सले।
सायद बफमा प्रेसर पर्नेछ। ओके, जस्ट लकले भिजन दिँदैछ।
सो अघिल्लो टर्टल फाइटमा उहाँले निकै नै राम्रो उठाउनु त भएको थियो लिड, तर यो दोस्रो टर्टल वारलाई एकदमै भारी परिरहेको छ।
यस, हमिङ बर्ड थियो, अब नाम चेन्ज गर्यो होला।
अब हेर्दै जाऊ अर्को टर्टल वारको लागि केही फाइदाजन्य रहन सक्ला कि।
हेलो हेलो गेन सर, गेन सरले कसलाई भन्नुभयो त्यो डिस्कर्डको मेसेजमा?
पक्कै पनि फाइदाजन्य रहनु पर्ने नै हुन्छ, किनभने if that's not going to happen, उहाँहरूको लागि निकै नै गाह्रो गाह्रो बन्दै नै जाने नै छ।
के कस्तो कम्पिटिसन हो? अहिले ठुलो कम्पिटिसन भइरहेछ नि।
So it's about 6 minutes. I'm expecting कि काईको अलरेडी स्ट्याक्सको काउन्ट गर्नु पर्दाखेरि चाहिँ 60-70 स्ट्याक्स भइसकेको छ होला, किनभने that is also going to be enough for the early game damage that the Cecilion needs.
अँ void win पछि म किन यार?
तर three stack on to that bat impact पनि रहनुपर्छ for that damage outcome. So I think त्यसले गर्दाखेरि पनि त्यो टिम फाइटमा that was one of the key factors नै, but the continuous knock off as well, त्यो चाउको slow and then the enhanced
Nice one luck.
Chain
chain, yes, त्यसको पनि त्यो नक अफ कन्टिन्युसली आएर गर्दाखेरि चाहिँ I think that's the reason why त्यहाँनिर त्यो कुनै पनि स्किल्सहरू चाहिँ युज गर्न पाउनु भएको थिएन औराले, and Only Seven Esports, they just thought that that is their chance अनि they just grabbed it.
Group stage sir, group stage day 2 हो आज ग्रुप स्टेजको।
र त्यो इन्टायर टिम फाइट र त्यो लिड पनि आफ्नो हातमा लिन सफल हुनु भइसकेको छ। बट अगेन, टिम औरा, यो टर्टल फाइट पनि बाँकी नै छ। I think they are going to learn from the second turtle र यो थर्ड टर्टलमा they might just implement the second टर्टलमा भएको कुराहरू।
भोइडबाट स्काई पियर्सर बनिसकेको छ।
Okay, nice.
गनी गनबाट क्रिटिकल, यानि कि भर्खर मात्र बर्जरको फ्युरी बनेको छ।
पस्करे फ्युरी बनिसकेको छ।
इनिसिएट सायद एट्रक्सले गर्न चाहन्छन्।
कतिवटा टिम छ
हाइब्रिडलाई केही पोक ड्यामेज त रहेको थियो, तर काइले कन्सट्यान्टली पोक गरिरहेका छन्।
खै, कतिवटा टिम थियो यार।
एट्रक्सलाई हामी देख्न सक्छौँ लगभग दुई बार एचपी गुमाउन लागिसकेका छन् हाइब्रिड। फेरि पनि केही जोन गर्ने प्रयास गर्ने पनि अब जोडिनेछन् यो टर्टल फाइटमा।
ओनिक स्पोर्ट्स 69वटा।
बोइड पनि आइपुगिसकेका छन् त्यही टर्टल फाइटको लागि।
फर्स्टमा चाहिँ 160वटा टिम थियो,
ए बब भने काइलाई केही पोक गर्ने प्रयास रहिरहेको थियो, त्यस्तो खास पोक हामीले देख्न सकेनौँ।
अनि त्यहाँबाट चाहिँ अब झर्दा झर्दा कति भयो। ओके नाइस वान, इजी रेट।
एट्रक्स ग्लोरियस पाथको साथमा, तर याइकोले लिइसकेका छन् त्यो टर्टल। अझ नै फाइट इङ्गेज नै राख्न चाहन्छन्।
ओए खतरा झगडा भइरहेको छ त यार।
लकलाई निकै नै लो देखिसकेका थियो हामीले, कौले निकै नै राम्रो flash combo use गरेका थिए, तर त्यही टाइममा यहाँ गनी गनले एउटा किल लिएका छन्।
ओए nice one, bro shit. Hybrid,
कौ भाग्न बाध्य रहेका छन् र वेल यहाँ जोन गर्नको लागि केही प्लेयर्सहरू त रहेका छन्। मोस्ट प्रोभाब्ली यो ओरेन्ज बफ भने चाहिँ इन्भेड त रहनेवाला छैन, तर मिड लेनको Tier 1 turret एकदमै एकदमै रिस्की पोजिसनमा एन्ड या टियर 1 टरेट यहाँ टेक डाउन गरिसकिएको छ।
हाइब्रिडले जोन गरिरहेका छन्। ओके हाम्रो मेजलाई क्याच गर्न सफल भएको छ। मेज सिट, मेज कति एचपीमा डाउन भएको। ओके यहीँकोबाट बबमा प्रेस आइरहेको छ भने यता गनीले टरेन लिइसकेको छ माथिको टरेन भने यता रेडमा प्रेस भइरहेको छ।
My God, Buzz, Buzz एकदम राम्रो एस्केप गर्न सफल भएको थियो Astral Spear, but we can see here Ko won't be surviving and Gunny Gunले त्यहाँनिर किल सेक्योर पनि गर्नुहुनेछ एन्ड भिक्ट्री रिकल्स त्यहाँनिर अलरेडी स्प्याम गर्न थालिसकेका छन् ओन्ली सेभेन स्पोर्ट्सले, but that might be the thing like उहाँहरूलाई त्यो अरालाई ट्रिगर गर्ने कुरा।
okay ल one side game गइरहेको छ। yes
So let's see if Aura will get triggered and try to get this game अलिकति हार्ड कोर भएर।
बवालै हुन्छ।
Let's see that's going to happen or not. तर त्यो भर्खरको escape or flicker was on point त्यो अर्मा बजको।
यसो सब्सक्राइब पनि हानिदिनु पऱ्यो हौ सरहरू म्यामहरू को को कोही नयाँ हुनुहुन्छ भने।
I think that was one of the best plays that I've seen tonight, त्यो एस्केप भनौँ प्लेज भन्दा पनि।
ओ my God, हाम्रो यता यार फ्रेन्जी सर आउनु भएको छ हाम्रो डिस्कर्डमा।
एन्ड यस, पर्पल बफ पनि अलरेडी इन्भेड भइसकेका छन् टिम अराको। Only Seven Esports, they are already to 4,000 gold lead.
friend sir के छ हालखबर? ठिकै छ यार। फ्रेन्ड सर के टुर्नामेन्ट नखेल्नु भएको?
र त्यसै गरी एकदमै गाह्रो सिचुएसन बनिसकेको छ। लकलाई पक्र्ने प्रयास अथवा जस्ट एउटा युजुअल रोटेसन गरिरहेका थिए लक, त्यहाँबाट रिट्रिट पक्कै पनि गर्नुपर्नेवाला थियो, कुनै पनि फलोअप त्यहाँ इन्स्ट्यान्टली आउन चाहिँ गाह्रो रहनेवाला थियो।
सरहरूको नाम के छ?
गनिगन केही पोक गरिरहेका छन् उसको स्ट्राफ एन्ड सम बेसिक एट्याक्सले र आइटमाइजेसन अथवा गोल्डको कुरा गर्नुपर्दाखेरि 6100मा रहेका छन् याहीको, गनिगन रहेका छन् 7700, उतापट्टि 5900मा हामीले देखिरहेका छौँ वेलाई, वेयर जङ्गलर 4200।
ए अहिले खेल्नु भएको छैन भनेपछि यो टुर्नामेन्ट? ए हुन्छ अब। ए के छ नाम सर?
सो लगभग 2000 एराउन्डको डिफरेन्स रहेको छ एउटा जङ्गलर र एउटा गोल्ड लेनरको बिचमा, र मेजेसको बिचमा भनेपछि त्यस्तो खास भिन्नता रहेको छैन।
ए सरको लेभल है त्यही
मोस्ट अफ the time मैले जब नोभारिया खेल्छु, मैले मिनियन वेभ क्लियर गर्न भने चाहिँ एकदमै गाह्रो बनिरहेको हुन्थ्यो, बट then यहाँ देखिरहेका छौँ बब is maintaining the gold difference एकदमै मजाले।
त्यही छ है। ड्राफ्ट राम्रो थियो ट्याङ्की, तर continuous damage त्यही ग्रेन्जर एउटाको त्यो भोइको
Voidको stack is looking quite bit risky किनभने भर्खरै मात्र उहाँको स्ट्याक रिभिल हुँदाखेरि चाहिँ it was almost around 400, which is not such a great stack है, लाइक 10 minutes अराउन्डमा पुग्दाखेरि चाहिँ।
ब्याट्रिक्स इजी हान्थ्यो। ल के comment
I guess normally I have seen like 500 to 600 खालको चाहिँ त्यो बनाइराख्नु भएको हुन्छ, but considering the fact that त्यो Only Seven Esports, they are having a heavy domination onto Aura, that is very valid for them as well.
भोइडले? A
So I guess the first Lord लिएसँगै team Only Seven Esports, they will be trying to go for त्यो inhibitor turrets passive र अलरेडी गेम सिटीमा आइसकेतर्फ त्यहाँ ध्यान दिएको पनि देख्न सकिन्छ।
गनीको ड्यामेज चाहिँ कत्रो छ यार।
सिसिलियनले टप लेन क्लियर गरेर आइराख्नु भएको छ भने त्यहाँनिर पर्पल बफमा केही इन्भेजन गरिरहेका छन् team Only Seven Esports.
only sports है, त्यही
Let's see if another team fight is happening.
Only 7।
नकअप लकबाट, तर पक्कै पनि त्यहाँ कम्प्लिट इङ्गेजमेन्ट चाहँदैनन् टिम ओन्ली सेभेन स्पोर्ट्सबाट।
त्यही ट्याङ्की चाहिँ भयो, कन्टिन्युस ड्यामेज चाहिँ भएन, लगभग ड्यामेजै ड्यामेज हान्दा छ ड्याङ ड्याङ।
बस जोन गर्ने प्रयास गरिराख्नु भएको छ र जति सकिन्छ स्प्रेड गर्ने प्रयास गर्नेवाला छन् त्यो त्यहाँ लेन्सहरूलाई। र फेरि पनि अर्को नकको साथमा the way of dragon एट्रोक्सलाई pick गरिएको थियो र ड्यामेज इन्स्ट्यान्टली फलोअप आउन सकेन, बट स्टिल केही समय भने चाहिँ एन्ड इम्प्लोजन थ्री अफ the प्लेयर्सलाई उनले पिक त गरेका थिए, तर उहाँले स्याक्रेड ह्यामरको साथमा कसैलाई पुल गर्न सक्नु भएन।
ओइ नाइस वान, नाइस वान। चाउ चाउले कसलाई पिक हाने यार, हाइलस पिक हान्थ्यो यार कोर्दाले झनै। ल गनी डाउन।
गनी गन एकदमै डिप छिरेका थिए, उनले दोस्रो किल लिने प्रयास गरिरहेका थिए, तर वेल बबबाट उनलाई पनिस गरिएको छ।
ओए नाइस वान गनी। ओए गनीले ट्राई चाहिँ गरे है, दामी हान्यो यार।
सो भन्न सकिन्छ गनी गनबाट एउटा हल्का भए पनि मिस्टेक रहेको छ, जहाँ उहाँ चाहिँ पस्नु भएको छ त्यो टरेटको भित्र, बेसहरूको भित्र।
गाह्रो छ नि सर त के आइडीमा त दह्रो निकालिराख्नु भएको छ यार।
अलिकति एउटा हेभी नै मिस्टेक रहेको थियो, हेभी क्रसबो युज गरेर भित्रै छिर्नु भएको थियो। I mean, like the टिममेट्सहरूको position हेरेर he should have, I mean, obviously उहाँले कन्सिडर त गरिराख्नु भएको थियो होला, बट ओन्ली सेभेन स्पोर्ट्सको टिम मेम्बर्स अलिकति नजिकै छन् भनेर he try to commit, तर त्यहाँ damage of Buzz was a little more for him to handle.
फ्रेन्जी सर दामी निकाल्नु भएको रहेछ त स्किनहरू त।
त्यसले गर्दाखेरि he got taken out.
Last हो नि यार हाम्रो फ्रेन्जी sir यार।
Void getting taken out right here. Hybrid को Infernal Pursuit का साथ.
ल down, nice one.
Again, the spear gets missed. The Way of the Dragon use गरेसँगै Kindredलाई त्यहाँनिर काइले with the bat impactful damage दिँदै take out गर्न सफल भइसकेको छ भने Aatrox once again in a very risky position might get taken out.
त्यो नो त्यो मलाई नि लागिरहेको थियो कि नोभारे पिक चाहिँ भइरहेको छैन भनेर, उनीहरूको Continuous ड्यामेजै थिएन।
Chase and also the side को enhanced damage was reducing for and Rock to handle. Go that the damage and come on to Flow is also really great, and Yahiko will be securing that kill right there. र एकदमै लो एचपीमा परिसक्नु भएको Hybrid for now was the only one
ल सक्यो।
हो gun
defending entire thing.
ए गनी गनी On press.
तर Ganigan trying to take him out. एकदमै लो एचपीमा Ganigan managed to survive. But Void comes into play with the
ओए
हो दुईजना।
Sonata with the Dragon फेरि पनि युज गरिसक्नु भएको थियो. But okay, that's it for now. But Luck को immortality down भइसक्यो.
Okay, Lord लिनै पर्ने हुन्छ।
I think there is going to be Aura coming back.
Luck पत्ता
Voidले त्यो kill Luckमाथि secure गरिसक्नु भएको छ।
के होइन यार,
सो वेल एउटा पनिस भनेपछि त्यहाँ गरेका छन्, तर अझै पनि रहेको छ 7800को डिफरेन्स।
जे पाए त्यही लुकास
गाह्रो पर्नेवाला छ पक्कै पनि यो डिफरेन्सलाई मिनिमाइज गर्नको लागि टिम औरा। तर अझै पनि उहाँहरू बेस्ट दिइराख्नु भएको छ।
दिमाग पान परा।
लर्ड स्पन हुने समय भएको छ र लक हाल मिसिङ रहेका छन्।
के हामी 510 पुग्न सक्छौँ गाइस?
के उहाँहरूले रस गर्नुहुनेछ त यो लर्डलाई त्यहाँ आउने चाहिँ एउटा ठुलो क्वेसन, किन भन्दाखेरि एकजना मेम्बर पक्कै पनि गुमेका त छन् अन्ली सेभेन स्पोर्ट्सको अहिलेको लागि।
कोही नयाँ हुन्छ नि यसो हान्नु पर्यो, एक ठोक्नु पर्यो, एक लाइक एक सब्सक्राइब, प्र्याङ्का prank.
He's about to respawn, तर डिफरेन्स भने अझै पनि 7000को रहेको छ र उहाँहरूले थाहा पनि सक्नुभएको छ त्यो लर्डको लागि हाइब्रिड रहेका छन् पक्कै पनि केही भिजन दिनको लागि।
Yes sir.
सो अभियसली त्यो गोल्ड लिडलाई चाहिँ हुन्छ नि रेस्पेक्ट गर्दै एन्ड त्यो अराको जुन हिसाबको ड्यामेज आउटकम छ त्यसलाई रेस्पेक्ट गर्दै I think they are not trying to take this Lord, तर त्यो अलिकति हुन्छ नि हसल गर्न खोजिरहनु भएको छ त्यो लर्डतर्फ नै।
लर्ड छोडेर भागिसकेका छन् हाम्रो। okay यता John हान्न जाँदै हुनुहुन्छ हाम्रो यहाँ गनी गन
सो अलिक पनि सकिन्छ कि त्यहाँ एस्ट्रल इको स्पियर पनि कनेक्ट भइसकेको छ काइला लो एचपीमा पार्ट, but Yahiko will be securing that Lord with the retribution clear out गर्न खोज्नु भएको थियो, but Hybrid will catch him off guard.
मेज र हाम्रो एक्सपीले चाहिँ मिठो जोन हान्न ट्राई गर्नुहुन्छ। जुलियनको मिठो रेट्री आएको छ भने यता गनीले चाहिँ pressure दिइराख्नु भएको छ।
Yahiko taking down Tigreal right there.
गनीको breaking damage, हाइब्रिडको मिठो क्याच भने यता लकले अल्ट चलाइसकेको छ, लात हानेको छ लुकासलाई
Void try गर्न खोजिरहेका छन् Yahiko, but here Jeet Kune Do being used and also the way of the dragon onto the Go, and Go also getting taken out right here.
भने मिडबाट Pressure आउनेछ।
5 versus 2 को situation परिसकेका छन् Team Aura, 20 seconds on the clock for the respawn time.
Okay recall spam from याहीको
Let's see यो Lord defend हुनेछ या छैन।
लर्डभन्दा अगाडि नै सायद टेक डाउन गर्ने प्रयास गर्नेछन्।
लाइटनिङ तड्काइरहेछ। ल मर्यो,
यहाँ नकअप गरिएको छ तर भोइड अझै पनि सर्भाइभ गर्ने प्रयास गरिरहेका छन्, तर बेसमा फोकस गरिनेछ।
ल जिजी ल
लर्ड आउनुभन्दा अगाडि नै यहाँ औराको बेस डिस्ट्रोय हुनेवाला छ र टिम अन्ली सेभेन स्पोर्ट्सवाले अर्को भिक्ट्री यहाँ लिनुहुनेवाला छ।
हुनेवाला छैन सर, सुदन सर डिस्ट्रोय भइसक्यो। अब हाम्रो के अरे हाम्रो फ्रेन्जी सरको नि
Yep, only 7 esports. I mean, त्यही हदसम्म I thought like त्यो अर्ली गेम जुन हिसाबले थोरै भए पनि लिड अराले लिइराख्नु भएको थियो, even though early game damage हुन्छ नि लाइक त्यस्तो हेभिली इम्प्याक्टफुल त थिएन early game damage from the Aura.
टुर्नामेन्टहरू भयो भने मलाई वाच पार्टी दिनु ल सर। Ji ji
Only 7 स्पोर्ट्सको damage was really हुन्छ नि अन टु याहीको मात्र बेसिस थियो, सो त्यसलाई नै युटिलाइज गरेर चाहिँ अलिकति एग्रेसिभ खेल्नुहुन्छ जस्तो लागेको थियो, but they did not do that.
ट्रफी दियो भने
They were trying to play very disciplined. त्यो इन्टायर लाइनअपलाई नै अलिकति हुन्छ नि चाहिँ कम्फर्टेबल पोजिसनमा राख्दै चाहिँ उहाँहरूले खेलिराख्नु भएको थियो।
मिठो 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 चामलको पिठो ढिटो। अर्को दुईटा म्याच बाँकी छ मेरो विचारमा,
Communication was really great on the Only 7 Esports. Nonetheless त्यहाँनिर अराको पनि एकदमै राम्रो कम्युनिकेसन त भइरहेको थियो, बट अनफोर्चुनेटली उहाँहरूले फेरि पनि मैले भनिहालेँ कि उहाँहरूको sustainability was too high that they could not deal any additional damage.
यही अरोरा trust the process अनि त्यही होला होइन
I think त्यहाँ यदि त्यो हुन्छ नि लुकसलाई काउन्टर गर्न I think even Lucas लिए तापनि को could have gone with हुन्छ नि त्यो अल्फा लिनुभएको भए पनि अलिकति ब्याक लाइनमा छिर्न सक्ने क्यापेसिटी थियो होला।
यही डाँफेले नि राम्रै खेल्छ जस्तो लागिरहेको थियो, खायो यार ट्रस्ट the प्रोसेसबाट।
सस्टेनेबिलिटी पनि अल्फाको एकदमै राम्रो नै आइरहेको हुन्छ, सो I guess त्यसलाई पनि युटिलाइज गर्न सक्नुहुन्थ्यो होला।
यिनीहरूको ऱ्याङ्क पोस्ट मात्रै हेभी हो क्या हो डाँफेको
टिग्रियलको सट्टा I think for me preferably चाहिँ I thought like Belerick or Hylos एउटा, sorry, not Hylos, our
rank चाहिँ फेरि 800 प्लस छ।
Buffalo Man, what is, forgot the name. So Minotaur, yes, Minotaur अथवा बेलरिक चाहिँ अलिकति राम्रो उहाँहरूको लागि चाहिँ एउटा ट्याङ्क हुन सक्ने सम्भावना देखिरहेको थियो, because obviously त्यो हुन्छ नि यसले चाहिँ सस्टेन पनि छँदैछ, but at the same time damage outcome पनि इन अ वे डिसेन्ट अमाउन्टकै हुन्छ र मिनोटरको चाहिँ हिलिङले गर्दाखेरि I thought that would be a little bit better, but at the end of the day, they did try their best for defeating the team Only 7 Esports, but Only 7 Esports, they came out on top against the Aura.
त्यही है।
Team fight position, we can see that totally नै team Only 7 Esports को entire team ko is really great, whereas the team Aura उहाँहरूको चाहिँ Granger obviously अलिकति distant player भएर नि होला, and on top of that the targeting on to him was also really great.
आज हामी स्ट्रिम नहान्ने क्या हो, यो सकाएर stream हाने ल हामी।
त्यसले गर्दाखेरि पनि he could not flex his hero a lot.
Only seven sports 7 matchup रहेको थियो ग्रुप स्टेजमा, के उहाँहरूको 7 विन हुनेवाला छ त? 4वटा विन त उहाँहरूले लिइसक्नु भएको छ। अब 3वटा म्याचअप बाँकी रहेको छ। भोलिको दिन सायद एउटा म्याचअप र पर्सिको दिन 2वटा म्याचअप अझै बाँकी रहेको छ। तर यसो हेर्नुपर्दाखेरि सबैभन्दा उहाँहरूलाई टक्कर दिन सक्ने टिम पनि यहाँ हारबियर सक्नु भएको छ।
5,30,000 रे टोटल।
बट स्टिल अरू टिमहरूको पनि त्यहाँ चान्सेस रहन सक्ला अन्ली सेभेन स्पोर्ट्सको त्यो डोमिनेसनलाई टेक डाउन गर्नको लागि।
भिल्लान हुन्छ यार हान्न सर यार।
तर हामी बढ्दैछौँ अब अर्को म्याचअपतर्फ जुन रहनेवाला छ हार्बिन्जर्स भर्सेस लाफियर्थेको बिचमा।
Thank you so much for the 29 likes everyone. ल Harbingers versus Lafayette.
Yep, Harbingers versus Lafayette match. Harbingers first match आजको खेल्न पाउनु भएको थिएन।
Lafayette Lafayette
सो I think योपालि चाहिँ त्यो फर्स्ट म्याचलाई जुन फर्फेट गर्नु परेको थियो, त्यसलाई अलिकति कन्सिडर गर्दै I think they are going to be, हुन्छ नि, a little more hard on the Lafayette, even though Lafayette, they are also one of the toughest team that I've seen so far.
सबजना खेले खेले छ क्या हो है सर, table नभेटा
So कुरा गर्नु पर्दाखेरि ओन्ली सेभेन ई स्पोर्ट्सलाई टक्कर दिने team, I think Trust the Process, अराले डिफिट फेस गर्नु परेको अर्को टिम रहेको छ।
गाह्रै पऱ्यो यार हाम्रो फ्रेन्ड सरलाई ऱ्याङ्क पुस हान्न।
सो I think only सेभेन र ट्रस्ट the प्रोसेसको म्याचअप भोलि या पर्सि भयो भने I guess that's going to be like, हुन्छ नि, एकदमै एकदमै interesting match as well.
ओ आयो आयो हान्मा sir आयो। हान्मा सरलाई राजखानी खुवाउनु पर्ने क्या भैँसीको।
That is going to be another most anticipated match भने आजको final match is going to be between the RSC versus the team Trust the Process. And with this, we can see our top 8 teams that were here in this tournament.
TDP versus त्यही हुन्छ होला है।
र पोइन्ट्सको कुरा गर्नु पर्दाखेरि ओन्ली सेभेन स्पोर्ट्स 4 विनको साथमा कम्फर्टेबली टपमा बसिरहेका छन्।
Okay sir, okay friend sir, thank you so much sir आइदिनु भयो।
औरा follow गर्दैछन्, चारवटा म्याचमा दुईवटा गेम जितिसकेका छन्, दुईवटा गेम हारिसकेका छन्। सो त्यसले गर्दा सेकेन्ड पोजिसन, तर स्टिल ट्रस्ट the प्रोसेसको म्याचेसहरू रहन बाँकी नै छ। सो त्यसको तर स्टिल अहिलेको लागि चाहिँ दुईवटा क्लियर विनको साथमा हाम्रो टप 4 देख्न सक्छौँ। ट्रस्ट the process number 3मा र हार्बिन्जर्स फलोइङ then. तर यसको लागि चाहिँ हार्बिन्जर्सले पनि दुईवटा म्याच लस बेहोरिसकेका छन्, तर एउटा विनको साथमा उहाँहरू पनि comfortable छ।
4 match 4 win 4 points.
तर एटलिस्ट यो Next win गऱ्यो भने टप 4सम्म चाहिँ एटलिस्ट बसिराख्न चाहिँ हार्बिन्जर्सले अभियसली सक्ने नै छन्।
Aura 4 match 2 1 2 2 points.
तर हेर्दैछौँ त्यो चाहिँ गर्न सक्ने छन् या सक्ने छैन यो अब आउने अर्को game.
Trust the Process 2 match 2 win 0 loss.
Yes, let's see, let's see, let's see. Another thing I'm most interested about is like the RSC को गेम पनि, किनभने उहाँले पनि अहिलेसम्म कुनै पोइन्ट्स कमाउनु भएको छैन। सो त्यसले गर्दाखेरि I'm hoping that Trust the Process साथमा they will be trying to go head on head.
टिडिपीमा केल्ले
So let's see के हुनेछ, त्यसको पनि हामीले हेर्ने नै छौँ। र Trust the Process as well, they have not lost any match at all. So त्यसले गर्दाखेरि नि I think they are going to not go easy on RSC, obviously, किनभने they want to be on the tabletop alongside the Only 7 Esports.
किल्लेहरू छ किल्ले
So let's see how hard is it going to be for the team RSC to defeat the Trust the Process as a final match. But before that, let's talk about the second last match of tonight, that is the Harbingers versus the team Lafayette.
जेरक्सहरू हैसे यिनीहरू त 469 गेमिङकोहरू होइन यिनीहरू।
पक्कै नै I think लाफियर त्यही अघिको म्याचहरू पनि यही हाल्यो, उहाँहरूले हल्का अलिकति उहाँहरूको डिसिप्लिनमा हल्का अलिकति मैले क्वेसन गरेको थिएँ।
कहिले सुत्ने हो?
सो अभियसली उहाँले त्यो डिसिप्लिन I think उहाँले मेन्टेन गर्नुपर्ने नै छ अब आउने अपकमिङ म्याचेसमा भने।
आज सुत्न अलि ढिलै हुन्छ sir. Thank you so much for the 21, 29 likes and thank you so much for subscribing the channel.
हेर्दैछौँ अब त्यो discipline चाहिँ कतिको maintain गर्नुहुन्छ त, नत्र डिसिप्लिन मेन्टेन नगर्ने भने अहिले पनि उहाँहरूको त्यो डिसिप्लिन बाहेकको कुरा गर्ने हो भने चाहिँ I think उहाँहरू निकै नै स्ट्रङ टिम हुनुहुन्छ।
504 पुगिसकेको छ।
उहाँहरूको त्यो म्याप प्रेसर निकै नै राम्रो गरेर राम्रो तरिकाले दिनुहुन्छ। उहाँहरूको त्यो ड्राफ्टिङ पनि निकै नै सोफार राम्रो नै रहिरहेको छ। तर
पक्कु दादा, welcome to the stream.
Against अगाडिको म्याच हेर्दाखेरि चाहिँ the only thing they have to work on is the team coordination र स्पेसली चाहिँ उहाँहरूको डिसिप्लिनमा।
कहाँ हो? घरमा हो नि दादा। खेल्ने सर खेल्ने, यो स्ट्रिम सकाएर खेल्छ।
Yes, indeed. त्यो लुगेको diversion play still is like, हुन्छ नि, यहाँ अगाडि स्क्रिनमा आइरहेको छ जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने like just remembering how they were like so desperate to end the game, that was a little bit too, हुन्छ नि, not so fearsome to watch out for, like, हुन्छ नि, हेर्नको लागि एकदमै वाला फिलिङ दिइरहेको थियो।
आज ढिला हुन्छ यार सर म सुत्न। sir यो टुर्नामेन्टमा भएको भए सबलाई सेक्थ्यो ए एकदम पक्का अपराध भक्कु सेक्थ्यो नि सर।
But what's not giving me the feeling is that the consideration that this production team and the producers have put on to the National Esports Championship or Esports National Championship, name it whatever you like to.
पक्कु दादा भएपछि त झन् भक्कु दादा हान्दैन हामीले झन्।
But yes, the production team, the National Esports Championship is produced by Capital I, Supply Unlimited, and Nepal Plays in association with Mangsa Esports, Arpati Esports, and Power Play alongside Game Planet र supported by Rashtriya Khelkud Party, digital partner रहिरहनु भएको छ हाम्रो खल्ती र sound partner ISS.
म हुँ तपाईँको आफ्नै caster host the roast, A sorry host म रोज। sir तपाईँको boot क्याम्पमा भएको हाकु केटा को हो सरजी? हाकु केटा को छ? कोही छैन यार सर। हाम्रो एउटा अजिनको भाइ थियो अनि एउटा अजिन थियो, ओपी एउटा थियो, ओपीको भाइ एउटा थियो, त्यति हो।
Thanks to all of these people, all of these organizations गर्दाखेरि चाहिँ हाम्रो यो one of the biggest tournament नेसनलको नेसनको हाम्रो नेपालको one of the biggest tournament successful भएको छ।
अर्को काली म पनि हो।
र coming back to the game, La Fierte versus हाम्रो हार्बिन्जर्सको उहाँहरूले जस्ट आजको एउटा म्याच चाहिँ अनफर्चुनेटली मिस गर्नु परेको थियो उहाँहरूको इन्टरनल इस्युजहरूले गर्दाखेरि।
यस्तो इज्जत हान्न राख्नु भएको छ यार हान्मा सरले, हाम्रो हामी इज्जत दिनै पर्यो नि फ्यानी सर, होइन त?
तर अहिलेको लागि चाहिँ हेर्दैछौँ लाफियर्ते अगेन्स्टमा चाहिँ कतिको राम्रो गर्नुहुन्छ, किनकि लाफियर्ते उहाँहरू पनि हङ्ग्री हुनुहुन्छ, हार्बिन्जर्स उहाँहरू पनि त्यो टप 4को सिचुएसन, टप 4लाई सेक्योर गर्नको लागि पनि उहाँहरू पनि निकै नै हङ्ग्री हुनुहुन्छ।
कि कसो हो र?
तर हेर्दैछौँ दुईवटा लस हार्बिन्जर्सले बेहोर्नु परेको थियो, एउटा विनको छ। सो त्यसको कारणले गर्दाखेरि उहाँहरूले एटलिस्ट अर्को विन पनि लिन सफल हुनुभयो भने चाहिँ I think उहाँहरू टप 4मा चाहिँ एटलिस्ट बसिराख्न केही हदको सजिलो हुनेछ। तर कम्पेयर टु हाम्रो लाफियर्ते उहाँहरूलाई पनि अति नै त्यो टप 4को सिचुएसन, टप 4मा त्यो पोजिसन चाहिएको छ। सो दुवै टिमले आफ्नो बेस्ट दिनु हुनु पर्ने, बेस्ट दिनै पर्ने हुनेछ यो गेममा। र हेर्दैछौँ यो दुइटै टिम, दुईवटा अमेजिङ टिमले के कस्तो के गर्नेछन् भनेर।
खै कसले क्वालिफाई नगरे यार।
Yes, again, Lafayette र Harbingers, especially Harbingers, let's say, I think उहाँले फर्स्ट म्याच नै थियो आजको फर्फिट गर्नु परेको थियो, जसले गर्दाखेरि अगेन लाइक त्यो उहाँहरूलाई चाहिँ त्यो let's say We forfeited the first match, we are going to bring the food to the table भनेको जसले they might just be हुन्छ नि putting those flames in their bodies and everything, every part of their body, like especially the fingers, obviously, because we play MLBB with the fingers.
अगेन again again त्यही भएन यार, म खेल्नु पर्ने यार, स्याभेज स्याभेज क्याबेज सबै हान्थ्यो नि सर म भए भए त।
So त्यसले गर्दाखेरि I think they are going to put the flames on the battlefield as well. So flame को कुरा गर्दाखेरि I'm expecting some Valir picks as well, because I don't know, I'm just getting these vibes कि like हुन्छ नि Valir किन पिक हुन्छ जस्तो लागिरहेको छ, किनभने करेन्टली त्यो डाइभ इन हिरोजहरू एकदमै धेरै पपुलर भएको देख्दाखेरि चाहिँ Valir will be a really great punishment for those kind of heroes as well.
Valir.
So let's see त्यो हुनेछ या हुने छैन, that we will be finding out sooner or later between the matchups happening of Harbingers versus the team Lafayette. Again, a really, really important match for the either team.
I think यहाँनिर टप फोरको त्यो पोजिसन एटलिस्ट सेक्युर गर्नको लागि अभियसली निकै धेरै धेरै म्याचेसहरू आउन बाँकी नै छ, तर त्यो टप फोरको पोजिसन अहिलेको लागि चाहिँ फिलहालको लागि चाहिँ एटलिस्ट सेक्युर गर्नको लागि यो म्याचेस दुवै टिमको लागि अति जरुरी नै छ।
अब गनीलाई लुनक्स गोलमा सेक्थ्यो।
र हार्बिन्जर्सले पनि I think उहाँहरूको पनि एउटा I think one of the issue भनेको त्यही I think डिसिप्लिनकै कुरामा हामीले I think डिसिप्लिनकै कुरा रहिरहेको छ, किनकि हार्बिन्जर्स पनि वान अफ the strongest टिमै मैले यो टुर्नामेन्टमा नै देखिरहेको छु।
गोल्ला पनि सरको जुङ्गा र कपालको फ्यान भए। Thank you, thank you sir. हनुमा सरको कुरा सुनेर एकचोटि मलाई हावा नै खुवाउन मन लाग्यो।
लाफियर्ते उहाँहरू पनि निकै राम्रो नै गर्दै हुनुहुन्थ्यो उहाँहरूले पनि, तर जस्ट सानोतिनो इस्युजहरूले गर्दाखेरि दुवै टिमले त्यो हारहरू बेहोर्नु परेको थियो। तर स्टिल let's just hope कि दुवै टिमले आफ्नो बेस्ट दिनुहुनेछ र यो अब आउने अपकमिङ म्याच let's just hope कि फुल अफ हाइलाइट्स हुनेछ, जुन हामीले बारम्बार देखिरहनु परेको छौँ।
पर्यो पर्यो सर, एकदम पर्यो एकदम। खेलमा भने हार जित त बेहोर्नै पर्यो नि होइन? हार जित भएन भने त खेलै हो भने खेलाडी भएन, खेल भएन।
Yes, indeed. So yes, यहाँ हामी लाइनअप पनि हेरिहाल्नेछौँ हाम्रो लाफियर्ते र हार्बिङ्गर्सको बिचमा। Harbingers, there is Ruse, Rhapsody, Marcelin Simp र सियोमाई र सेल्फिस रहनु भएको छ on the Harbingers.
हर्पिङ्गर्स एकछिन हावा खाने हो सर, म सरलाई हावा खुवाइदिन्छु है त।
अनि लाफियर्तेमा हामीले मारिमो, सिनेमोन, माफु, ओरियो मिल्कसेक र फ्री देखेको छौँ। फ्री एज अ रोमर अघि पनि निकै राम्रो खेल्नु भएको थियो।
हानमा सरलाई
मारिमोले निकै
हावा खानु सर।
राम्रो ग्रेन्जर खेलिएको देखेको थियो, तर स्टिल that Granger हल्का सानोतिनो मिस्टेक्सहरूले गर्दाखेरि एक दुईचोटि मर्न पुग्नु थियो, त्यसले गर्दा अलमोस्ट कमब्याक पनि भइसकेको थियो। तर हेर्दैछौँ यो स्टेजमा चाहिँ उहाँले फेरि त्यही सेम लेभलको मिस्टेक गर्नुहुनेछ या गर्नुहुने छैन भनेर।
मजा आइरहेछ।
I hope they don't do the mistake against Harbingers at least. अनि पनि I guess are those one of those teams जसले चाहिँ सानो सानो मिस्टेकलाई पनि एकदमै राम्रोसँग चाहिँ हुन्छ नि क्यापिटलाइज गर्दै अरूले चाहिँ सानो सानो मिस्टेक्सलाई पनि आफ्नो हातमा लिन सक्ने क्यापेसिटी चाहिँ उहाँहरूको हातमा रहिरहेको छ।
ल आयो, मजा आयो सर हावा। यसमा चाहिँ चुज गर्न सक्दैन। कोच भएको भए चाहिँ जित्थ्यो हर्बिङ्गर्स।
So I think I sorry.
ल यसमा को जित्छ?
पक्कै नै I think त्यो सानोतिनो
I am more
पिसीको होइन sir.
easily Capitalise गर्न त
than a weapon.
Your team is banning.
सक्नुहुन्छ नै, दुवै Team almost निकै नै राम्रो हुनुहुन्छ। सो त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ ड्राफ्टिङ फेजमा जानु पर्दाखेरि दुवै साइडले अलमोस्ट सिमिलर ब्यान चाहिँ देखिरहेको छौँ हामीले नर्मल देखिरहेको ब्यान। एउटा नयाँ ब्यान चाहिँ I think मैले जुलियन देखेको छु, जुन चाहिँ अगाडिको हामीले याहीको खफ देखिहाल्यो, कतिको राम्रो खेल्नु थियो।
हर्बिङ्गर्स भर्सेस हाम्रो लाफाते लाफाते।
सो फर्स्ट फेजमै त्यो जुलियन पिकअप गर्न सक्ने चान्स भएको हुन सक्ने कारणले गर्दाखेरि अहिले जुलियन फेरि पनि ब्यान देखिसकेको छ हार्बिन्जरको तर्फबाट।
यार हानमा सर तत् बिल्ला। यो त्यसको हो सर, फ्यानको फ्यान फ्यान खोलिरहेको।
र लाफियर्तेले जहाँसम्म मलाई लाग्छ एज युजुअल हुन्छ नि मेटा ब्यान जस्तै निकै नै धेरै ब्यान सुयोहरू पनि स्टिल ओपनै छोडिएको छ। सो हेर्दैछौँ के के ब्यान गर्नुहुन्छ भनेर।
Yes, let's see. र फ्यानी रेस्पेक्ट ब्यान अभियसली त्यहाँ I mean like let's say असासिन्सहरू चाहिँ कुनै पनि जङ्गलर्सको अगेन्स्टमा चाहिँ अलिकति मोस्ट अफ the time चाहिँ खाली छोडिरहेको चाहिँ देखिरहेको छैन मैले।
एलएले जित्छ कि एचएले जित्छ ल?
खाली छोडेर पनि it's like दुवै टिमलाई चाहिँ हुन्छ नि एउटा assassin
Time to drop the beat of the flag.
Your team is banning.
at least पाउने हिसाबले चाहिँ Drafting गरिरहेका छन् त्यो इन्टायर टिम्सहरूले whoever are here in the top 8. So I think this in a way respect पनि हो for the assassin users, all of them out there, and especially अहिलेको मेटा नै most of the time assassin heroesहरूको नै रहिरहेको छ। So I think त्यसले गर्दाखेरि पनि त्यो त्यस्तो हुन्छ नि heavily on to the assassin नै गइरहेका छन्। र यस लाफियर्टेको अगेन्स्टमा पनि त्यहाँ Harbingers are doing good job with banning out the assassins,
दुइटै कडा छ सरजी।
Always on the way.
which again Joy र Fanny already ban section देख्न सकिन्छ भने लाफियर्ते त्यहाँनिर बदान
Your team is banning.
ल आँखा चिम्लेर
मेटा EXP laner र साथै त्यहाँनिर Julian again another assassin type hero ban गरिसक्नु भएको छ भने the final ban for the first ban phase from Lafayette is that Matilda.
Okay okay. Thank you so much for the 32 likes, 32 likes, 32 likes.
Okay, so I think यहाँनिर अब लाफियर्तेको जहाँसम्म मलाई लाग्छ लाफियर्तेको फर्स्ट पिक रहेको छ। सो त्यसले गर्दाखेरि अब यहाँनिर
Butterflies born by thy wish,
Your team is
Harbingers they have to think कि के
guided by
picking.
दिने भनेर। सो अहिलेको लागि चाहिँ यस जुसिन ओपन छोडेको थियो, जुसिन ब्यान गरिसकेको छन्।
lantern's light.
अब यहाँनिर क्वेसन चाहिँ लाफियर्तेकोमा छ, अब उहाँले के त्यो ग्रेन्जर पिक गर्नेछन् या त त्यो ग्रेन्जर दिएर उहाँहरूसँग त्यो निकै नै राम्रो हुन सक्ने मार्क्सम्यानहरू पनि अरूहरू पनि निकै नै धेरै रहिरहेको छ।
ग्रेन्जर लिनेछन् या ग्रेन्जरको बल दिनेछन्?
The Immortal One chose me to vanquish the
so त्यसले गर्दाखेरि question is Granger pick गर्नुहुन्छ या अरू
charge
shadows
कुनै,
भइरहेछ नि होइन?
that plague this
the answer is gonna be
ल ठिक छ।
world.
Suyou.
चार चाहिँ हुनु पऱ्यो है फेरि।
सो यो पनि एकदमै गुड फर्स्ट पिक नै हो। जुलियन ब्यान गरेसँगै there is no any other early game capacity भएको हिरो अर्ली चाहिँ त्यो जङ्गल पोजिसनमा स्पेसली। सो I think त्यो Suyou being picked from the side of the team Lafayette is a really good start for their drafting. On to the pick phase भने let's see what the team Harbingers are going to counter it with, किनभने obviously त्यो सुयु अर्ली गेम हिरो भनेसँगै I think त्यो जुनै पनि हिरो लिनुहुनेछ, they have to think a lot कि अर्ली गेममा पनि equally advantageous नै रहोस् सुयुको अगेन्स्टमा to up until the late game.
ग्रान्जरको बाउ ल्यापाक्स मोबाइल ल्यापाक्स सरको कमेन्ट्री ठिक छ बरु। Thank you, thank you.
So yes, there is the Gatotkaca, त्यो एकदमै great, great, let's say, zoning out capacity भएको, and on top of that, the crowd control is also really great.
अनि मालामाल छ। Thank you, thank you.
Damage outcome पनि is fine amount को नै, so I mean, that's a really sustainable hero, so why do we care about the damage
तर यार के
Your team is picking.
outcome?
डिसिप्लिनमा बस्न पर्छ, यसो रमाइलो freely हान्नै पाउँदैन।
But yes, त्यहाँनिर Harbingers, they are going to pick that Hayabusa open देख्ने बित्तिकै नै, which I think is a really good pick for the team Harbingers.
Dash 40 1 2 3 रे यार, स्ट्रिममा Watching त 1 2 3 रे, एक्का दुवा तिर्की रे यार।
सो ठ्याक्कै र अब लास्टमा गएर I think यहाँ ग्रेन्जरको सिचुएसनको कुरा गर्नु पर्दाखेरि चाहिँ I think दुइटै टिमले they are daring each other जस्तो लाग्छ है।
सेकेन्ड आइसक्यो, अब हामी बादशाह मिसी एक आउनु पऱ्यो नि त। सर हल्का कमेन्ट्री हान्नु है अहिले गेम सुरु भएपछि।
ग्रेन्जर
ओके सर
Magic
कसले पिक गर्ने त,
ओके, ल
is my life.
किनकि जसले पिक गर्नेछ अपोनेन्टले त्यो लिनेछ। तर ह्यारिथ मैले अहिलेसम्म याद गरेको थिइनँ, ह्यारिथ ओपन छोडिएको रहेछ।
मजा आयो भने हान्मा सरले राजखानी खानुपर्छ है त।
सो अभियसली ह्यारिथ लाफियर्तेको लागि निकै नै राम्रो एसेट बन्न पुग्नेछ।
मुर्राको
सो त्यसले गर्दा यताबाट त्यो ह्यारिथ खेलिने हुनेछ।
मुर्रा रप्पा रप्पा गर्दै।
तर अब हार्बिन्जर्सले के पिक गर्नेछन् त, is it gonna be Granger or is it gonna be Irithel होइन? किनकि अहिलेसम्म गोलेटमा हामीले धेरै जसो देखिरहेको भनेको it's either ह्यारिथ, ग्रेन्जर अथवा इरिथेल।
ल यार सरले भन्ने बित्तिकै 128 आयो यार। ल यता हाम्रो मथिल्दा जुलियन अनि बादङ ब्यान भइसकेको छ भने हाम्रो यता राइट ह्यान्ड साइडबाट पानी जोय अनि
सो यो तिनटामा एउटा, सो एउटा तिनटामा यता ह्यारिथ यताबाट लाफियर्तेको तर्फबाट आइसकेको छ। र त्यो सँगसँगै I think यहाँनिर एउटा
Fight
जुक्सिन ब्यान
निकै
for the
आइसकेको छ
नै राम्रो
ultimate answer.
भने हाम्रो
रोमर पनि पिक गर्न सकिन्छ, जुन रहेको छ हिल्डा
Is picking.
लेफ्ट ह्यान्डबाट पिक चाहिँ के के आइसकेको छ भने म भन्न चाहन्छु हाम्रो फ्रीको हिल्ड आएको छ भने म्यारिमोको
अभियसली, जुन एउटा फ्लेक्स पिक पनि रहिरहेको छ। प्लस स्पेसली हायाबुसाको अगेन्स्टमा त्यो अर्ली गेम अक्वेसन देखाउनको लागि पनि अति नै सजिलो पर्नेछ विथ this Hilda pick.
Just हायाबुसाको लागि चाहिँ it's already a little bit of grave situation नै भन्न सकिन्छ, किनभने मारिमोको पनि त्यहाँ नेचुरल सिल्ड नै हुने गर्छ उहाँको क्रोनो ड्यासको साथमा।
ह्यारिथ आइसकेको छ भने सिनेमोल रोलको हाम्रो सुयोग पिक आएको छ भने हाम्रो राइट साइडबाट सेल्फिसबाट हाम्रो गटोड आएको छ भने हाम्रो यो के हो, यो के हो, के हो, के हो, के हो, के हो, के हो Hayabusa pick भइसकेको छ भने यता हाम्रो स्टोमाटाबाट, sorry मैले के रङ प्रोनाउन्स गरेँ भने यता मिडबाट के pick आउनेवाला छ भन्ने हामीलाई लागिरहेको छ।
So there is slim chance, like thin आइसमा चाहिँ डिपेन्डेन्ट छ कि like if he is going to be able to take him down or not. र साथै he might just be हुन्छ नि, Marimo might just go with the Aegis as well, just to counter out this entire draft of the team Harbingers, किनभने the more he sustains, the more he can dish out the damage. So I think Aegis would be a really great, great option for this spell कुरा गर्नु पर्दाखेरि चाहिँ मारिमोको लागि। But let's see, at the end of the day, it is going to remain a little bit later as well, किनभने
कहाँ खानु म बरु
Hope will find a
त्यहाँ आफ्नो काउन्टर pick पनि
tight,
way,
हेर्नुपर्ने हुनेछ उसको
बरु सुभाष सरलाई खुवाउनु
even
लेनलाई।
पर्छ।
when hope is forlorn.
But here, focusing on to the mid lane, Harbingers, they are trying to go for that chipping out damage dealer,
ठिक छ, ठिक छ ल। मेरो मोबाइल charger छैन नि
Praise the
जुन
होइन, मोबाइल त
stars
अहिलेको हामीले सायद
कुल चिल
and your team
दुई तिनवटा गेममा
कुलमा छ आज मेरो mobile त।
is
कन्टिन्युसली पिक गरेको पनि देखेका थियौँ होला त्यो Vexana, a really great, great chip out hero. त्यो हुन्छ नि HP base damage deal. I just love Vexana त्यो specially ट्याङ्की or sustainable हिरोजहरू अपोनेन्टमा पिक भएको देख्ने बित्तिकै Vexana is a go to pick.
sir Madrasi क्वासी भनेको के हो रे? eight यो हानमा सर यार, छ्याट।
पक्कै पनि I think ल अब लाफियर्तेको ब्यान्सहरू हेर्नु पर्दाखेरि चाहिँ I think they really lack त्यो
यो डङ्गोल म्यामले पनि के के मात्रै सिकाउँछ यार हाम्रो सोझ हानमा सरलाई यार,
Experience the Your team is banning.
front लाइनरहरू। So त्यसैले फ्रन्ट लाइनरहरू स्ट्रेट गर्न सक्ने केपेबिलिटी भएको हिरोहरू निकाल्दाखेरि चाहिँ I think निकै नै बेटर हुनेछ।
खालि यस्तै यस्तै खुवाउने मात्रै सिकाउनुहुन्छ हौ
र ग्रेन्जर स्टिल ओपनै छोडिएको छ, सो त्यसले गर्दाखेरि ग्रेन्जर अलरेडी ब्यान
Your team is
यार।
देख्न सक्छौँ।
banning.
1,01,101 सब्सक्राइब ठोक्नै पऱ्यो यार, 6 लाख छ।
Granger पनि ब्यान गरिसकेको छन्। सो फेरि अनदर मार्क्सम्यान इरिथेल ब्यान गर्नेछन् या त अरू कुनै जानेछ।
Come on guys, let's hit 510।
हाम्रो हार्बिन्जर्सको तर्फबाट चाहिँ त्यो टिग्रियल ब्यान अलरेडी मैले एक्सपेक्टेडै गरिरहेको थिएँ, किनकि टिग्रियल so far second
अनि कोही नयाँ छ भने हाम्रो बेजको च्यानल पनि do check out guys, new live streamer, new Nepali live streamer,
I am
फेजमा one of the
यसो support
not the
most banned heroes
गर्नुपर्छ एकअर्कालाई होइन,
only one bound
भइसकेको छ। सो त्यसले गर्दा
Your team is
सँगै ग्रो हुने हो।
टिग्रियल ब्यान यताबाट इरिथेल उहाँले दिन चाहनुभयो, इरिथेल लिए पनि लियोस् भनेर।
मफु रे आमामा मफु।
तर इरिथेलको सट्टा अर्कै फर इक्जाम्पल ब्रुनोहरू पनि आउन सक्ला। तर स्टिल I think यहाँनिर इरिथेलले सबसे यहाँनिर
My mission is to protect
okay यहाँ यार
safest pick त हुनेछ।
lives.
हानमा सरको कमेन्ट मात्र ध्यान दिएर मैले यहाँ ब्यान भन्नै एनाउन्सै गर्नु बिर्सेँ यार।
तर स्टिल दुईटा ट्याङ्किनेस चाहिँ हार्बिन्जर्सले लिएका छन्। So it is really good draft हुन्छ नि, किनकि दुईटा ट्याङ्किनेस अभियसली एउटा ट्याङ्किनेस यो अहिलेको meta is all about tankiness, specially EXP lane र रोमिङ पोजिसनमा।
हाम्रो राइट ह्यान्ड साइडबाट लु र टिग्रेल ब्यान भएको छ भने पिक चाहिँ हाम्रो एक्सपीमा हाइलस पिक भएको छ भने right hand साइडमा Phoveus र ग्रान्जर ब्यान भएको छ भने हाम्रो दुईजना मफु र ओरियो मिल्कसेकले पिक गर्नेवाला छ।
सो त्यसले गर्दाखेरि प्लस हायाबुसालाई पनि केही हदको अलिकति सपोर्ट त मिले नै छ। So that is really good pick from Harbingers.
रातो रातो तल्किरहेको छ भने हाम्रो मन पनि ढल्किरहेको छ, के पिक होला भन्ने हामीलाई लागिरहेको छ।
हार्बिङ्गर्सले एकदमै राम्रोसँग ड्राफ्ट कम्प्लिट गर्न खोजिराख्नु भएको छ, but it all comes to the what the marksman is going to be as well, किनभने अभियसली त्यहाँनिर अझै पनि इरिथेल चाहिँ ओपन नै छ, किनभने इरिथेल इभन दो लाइक हुन्छ नि त्यो एकदमै यसै ग्रान्जर काउन्टर गर्न मोस्टली पिक गरे तापनि is like still a really great hero, किनभने त्यो जुन हिसाबको हुन्छ नि त्यो सिल्ड घटाउने एबिलिटी, I don't think कुनै अरू मार्क्सम्यानमा त्यो एबिलिटी छ कि just use skill and ensure that
आजको हाम्रो साउन्ड पार्टनर रहेको छ आइएसएस प्राइभेट लिमिटेड र हाम्रो पावर्ड बाई नेपाल प्लेस। कास्टरमा रहेको छ हाम्रो सुदन sir अनि हाम्रो सुयोग सर र हाम्रो host the role.
The
defense
Rises when I
planes
cracks up of the opponent
give the word.
Okay,
exist the equilibrium.
on top.
Eve र हाम्रो
That is going to be a really great pick
I was
खल्लु भाइ पिक भएको छ
for the Harbingers.
made for.
भने हाम्रो राइट साइडबाट गोल्डनलाई के पिक होला त?
And considering the fact that भर्खरै Eve लिइसकेको छ, I don't think they are going to go for the Irithel, because obviously the Irithelको direct counter जस्तो पनि हो मिड लेनमा चाहिँ।
हारित बाबु अहिले पनि ओपनै छ।
But yes, यहाँनिर खलिद र इभ एकैचोटि पिक गरिएको छ from the side of the team Lafayette.
A sorry sorry sorry, के बोले के बोले भाइ, के बोले?
So that means backline target and sustainability is still really great, and also the area control.
okay, यता पनि इरिथ्रेल आएको छ। अहिले इरिथ्रेल new meta
But still, the warning did not landed on the Harbingers, and they are going to risk it for picking that Irithel.
सरलाई मनपर्छ होला। Genji सरले हाँसाउनु भयो।
I think it's निकै नै राम्रो पिकै भन्न चाहे रिथेल स्टिल, तर किनकि यस निकै नै अलिकति zoning capability as well as त्यो डाइभिङ केपेबिलिटी लाफियरको निकै नै राम्रो छ।
कहाँ मलाई मन पर्नु औ सर। सर सेला कि स्याला भने के? स्याला स्याला भने मारिदिउँ, मारौँ, मारिदिउँ, मार्ने
तर त्यही अर्को हार्बिन्जर्सको तर्फबाट पनि त्यसरी नै बचाउन सक्ने केपेबिलिटी निकै नै राम्रो रहेछ।
कसरी प्रनाउन्स गर्नुहुन्छ त्यो स्याला भन्यो भने मारिदिउँ भने हो, स्याला भन्यो भने मऱ्यो, मारौँ।
हाइलाइट्सको ग्लोरियस पाथवेको साथमा केही साइन काइन्ड अलिकति सिमिलर एउटा बफ पनि दिन मिल्छ त्यो रिथेललाई त्यो मुभमेन्ट स्पिडको थ्रुबाट। सो त्यसले गर्दाखेरि I think both टिम्सले निकै नै वेल ड्राफ्ट गर्नुभएको छ।
जित्छ भन्नेले हात उठाम, अनि एलएले जित्छ भन्नेले खुट्टा उठाम है त।
यस यो हिल्डा पिक चाहिँ अब I think early गेममा I think उहाँहरूले त्यो बुली गर्नु पर्ने हुन्छ। हिल्डाले सकेसम्म आफ्नो लेन सकेसम्म क्लियर चार चार क्लियर गरेर he has to rotate with हाम्रो खलिद, किनकि उहाँहरूको early game capability with this Khaleed and this Hilda pick जङ्गलरलाई चाहिँ अति नै गाह्रो पार्नु पर्ने नै छ।
एचएलए जित्छ भन्नेहरूले हात उठाम, एलएले जित्छ भन्नेहरूले खुट्टा उठाम है त। दुइटै बराबर हुन्छ भन्नेहरूले चाहिँ अर्कै उठाम, पेट उठाम, छाती उठाम, छाती उठाएर हामी एमएलबिबी प्लेयर हो भनेर।
सो यो दुइटा पिक लिएर इन्भेजन अथवा सानोतिनो इन्भेजन अथवा अर्ली गेम लिड लिन खोज्नु भएन भने चाहिँ I'm gonna be really disappointed with this team.
सर छिमो भनेको तेरो बाउ भनेको क्या, छिमो भने चाहिँ यस्तो वर्डहरू युज गर्नुहुन्न यार सर।
Indeed, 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 किनभने अभियसली नै त्यो हुन्छ नि दुइटै hero, jungler, sorry, roamer and the EXP, they are totally totally त्यो बेस्ड अन कि लाइक EXP or assassin हिरोजहरूलाई चाहिँ एकदमै धेरै दुःख दिउँ भन्ने नै, and we can already see that खलिदको damage out, Selfish being chipped out so much that he has to use a regen so early within the first 30 seconds of the game.
तर ए कोपीको बिउ देउसी रे ए छिमबु यस्तो हो क्या। Okay, oh my god, what the freaking damage. Oh my god, खल्लो भाइले मिठो damage दिएको छ भने यता हाम्रो फेक्सानले पनि सेयर गरिराख्नुपर्छ बङ बङ हान्दै हान्दै।
Like, that is really insane. Orange buff सुरुमा फोकस रहिरहेको थियो हाम्रो Marcelin Simको, so he just got it. I guess that was a smart move पनि in a way, किनभने we know कि normally Hayabusa लिँदाखेरि we try to prioritize the purple buff, Jun which would have caused, I think, free को लागि चाहिँ एउटा free rotation onto purple buff, but okay, at the same time that was let's say a very smart move नै।
सप्पु मिचा मनपर्छ होला? यस मनपर्छ यार सर, मिठो हुन्छ नि sir.
अहिलेको लागि चाहिँ स्टिल हार्बिन्जर्सहरू अलिकति केयरफुली खेलिरहेका छन्।
सर जे होस् मलाई नेवारी ल्याङ्ग्वेज कल्चर अनि फुडहरू चाहिँ दामी लाग्छ। Thank you, thank you sir, मलाई पनि दामी लाग्छ यार फेरि।
हार्बिन्जर्स हेर्न सक्छौँ त्यो जङ्गल सेक्योर गर्नको लागि मात्र they have to stay हुन्छ नि हायाबुसासँग नै। तर अहिलेको लागि चाहिँ त्यो दुईवटा बफ सेक्योर, त्यसको मतलब एटलिस्ट मार्सलिनलाई चाहिँ अलिकति भए छोड्न त सकिन्छ, तर स्टिल त्यो ब्याक टु ब्याक इन्भेजन जारी रहेको छ। तर उहाँ चाहिँ हल्का अलिकति स्क्विसी देख्न सक्छौँ स्टिल, तर सस्टेनेबिलिटी आउँदै हो कि स्याडो किल आउनेछ, तर स्टिल त्यो सस्टेनेबिलिटी दिन सक्छ। बरु उल्टै फ्रीको ड्यामेज इनफ हुनेछ ऱ्याप्सलाई डाउन गर्दै फर्स्ट ब्लड लिनको लागि।
बिडी जिन्दाबाद।
सो स्टिल त्यो अर्ली गेम ड्यामेज हुन सक्छ लाफियर त्यही कुरा Harbingers, they have to respect that early game damage.
लास्ट बेयर किन सर? ए त्यो जुन हाम्रो समात्ने पार्ट हुन्छ नि त्यो पार्टलाई चाहिँ छोड्ने, बाँकी सबै एकैचोटि टोक्ने हो क्या।
Yeah, त्यो the amount of damage just now अनि त्यो sustainability as well, that was really really great.
लेभक सरलाई त्यही कडा जान्छ यार बक्कु दादा।
र फेरि पनि I think like Free is trying to go in for the Mercenary Sim perhaps, but okay, for now he will be surviving.
लेभक सरलाई
I mean, Free चाहिँ अलिकति देख्ने बित्तिकै नै सुरुमै डाइभ गर्नुभएको चाहिँ I think he could have chased him towards this first tier turret as well, top lane को, but he did not force it too much, which is, I think, a smart move as well, किनभने आफै पनि take out हुन सक्ने chances was really heavy.
मकाए पिय खुवाउनु पर्छ। मिठो हुन्छ है मकै पिय रे यार, के भन्नुहुन्छ यार हान्नु sir. तोबा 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 तोबा
But for now, the first turtle of the game has already spawned.
तोबा तुम्हारे ये इशारे।
Already we can see that Free dished out a heavy amount of damage with the first skill. And again, I guess the Sand Guard is on point.
मकै पिय, म मकै पिय खान्छु, हान्मा सरले माकनीको पिय खान्छ यार।
एकदमै low HP, and Free will be securing that kill onto the Master Sim.
हाम्रो डङ्गोल होइन, हामी टक्सिकतिर जाँदैछौँ है।
And Suyo, sir, your calculation is getting too real here. But here, Selfish might get taken out again.
out of topic भयो हान्मा sir.
Raging Sandstorm, use गर्नुभएको थियो, and Free Selfish take down सफल भइसकेको छ भने Rhapsody पनि त्यत्तिकै heavy amount of damage छ खोजिरहेका छन्।
Okay, nice one from Khallu भाइ।
But Free is instead in a really low HP, might get taken out right here.
एलएले प्रेसर दिइरहेको छ अर्लीमा।
So my
Juke!
Oh my god, the juke was really good.
सपुनी मिचा
So my, oh my god.
कोही नयाँ छ यसो लाइक सेयर सब्सक्राइब पनि गरिदिउँ, टक्क लाएर 510 पुऱ्याइदिउँ त टक्क लाएर यसो स्ट्रिम रिक्स लिएर स्ट्रिम गरिरहेको छु म चाहिँ।
निकै नै राम्रो जुक रहेको थियो, तर फेरि पनि अब बिस्तारै चोक गर्दैछन् लाफियर त्यसले हार्बिन्जर्सको मेम्बर्सहरूलाई। त्यो इच एन्ड एभ्री क्रिप्सहरू, इच एन्ड एभ्री फार्महरू डिनाइ गर्न थालिसकेको छ लाफियर त्यसले। उहाँहरूको त्यो अर्ली गेम अग्रेसन जुन मैले एक्सपेक्ट गरिरहेको थिएँ, त्यही अग्रेसन देखाउँदै उहाँहरूको त्यो अर्ली गेम ड्यामेज देखाउँदै उहाँहरूले त्यो इनफ फार्महरू डिनाइ गर्न थालिसकेका छन् हार्बिन्जर्सको मेम्बर्सहरूलाई स्पेसली।
सर म केटिएम आएसी फोन खानु, फोन भने चाहिँ के हुन्छ सर? भने कि दुइटै टिम राम्रो छ।
सो त्यसले गर्दाखेरि हामीले देख्न सक्छौँ मार्सल एन्ड सिम जस्ट लेभल 4मा हुनुहुन्छ भने अपोजिट हामीले लेभल 7 पुगिसकेका छन् हाम्रो माफु चाहिँ।
फोन भने के हुन्छ सर?
सो त्यसले गर्दाखेरि हार्बिन्जर्सलाई अब यो गेम हल्का हल्का त के अब अलिक ज्यादा नै गाह्रो हुन थालिसकेको छ।
ट्राई गर्नु सर। के चाहिँ सर गेन्जी सर? जाँड ए म खाँदिनँ।
मार्सल सिम उहाँले अलमोस्ट केही फार्म पाइ नै रहेको छैन।
सुभाष सर हुन्छ हाम्रो प्रोफेसनल ट्याङ्कर, सुभाष सरलाई मुर्राको राजखानी खुवाउनु पर्छ।
Early game the aggression once again is really heavy from the side of Team Lafayette. Obviously, अलिकति completely utilize गर्दै global manipulation above the Guardian, two of the players knock off भइसकेको छ भने we can see that फेरि पनि Hayabusa zone out गर्न लागि Free is trying his best, but the Sandguard is still on, so perhaps that Suyu can come into play, but we can see the Suyu trying to take out the, oh my god, Selfish gets taken out by the hands.
हानमा सरलाई फेरि सुभाष सरले सुभाष सरको राजखानी खुवाइदिएला नि फेरि। मलाई त्यसको राजपानी खुवायो भने, मुर्राको राजपानी खुवायो भनेर। Nice one, nice one.
I thought like Suyu take out गर्नुभयो, but no, Orimonchik was there to take him out instead.
Okay, press आएको छ भने high लसलाई pressure दिइरहेका छन्।
Rhapsody might be in trouble.
र अर्को कुरा के छ भन्दाखेरि लाफियर त्यहीको अति नै स्केरी स्नोबल कम्प रहिरहेको छ।
ओके, ह्यारीले बबाल दिइसकेको छ।
सो लाफियर त्यसले स्नोबल गर्न स्टार्ट गरि नै सकेको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि स्नोबल कम्प अति नै स्केरी छ लाफियर त्यहीको, किनकि माफुले त्यसरी नै स्नोबल हुँदाखेरि माफुको ड्यामेज हामीले इन्सेन अमाउन्टमा देख्न सक्छौँ।
Thank you so much for subscribing.
सिनेमन रोल अझै पनि निकै नै स्ट्रङ नै रहिरहेको छ यो मिड गेमसम्म पनि।
मारिमो उहाँ पनि स्केलिङ हिरो, स्केल जति राम्ररी गर्दै गयो त्यति नै धेरै मारिमोलाई मार्न गाह्रो पनि हुनेछ र त्यही हदको ड्यामेज पनि इन्सेन अमाउन्टमा दिनेछ। र फेरि पनि देख्न सक्छौँ रेट्रिब्युसन मिस मार्सेलिनको तर्फबाट र फेरि पनि त्यो अर्को किल लान सक्ने चान्स रहेको छ लाफियरको हातमा, तर no, they will play discipline.
हानमा सरको डाइट नै राजखानी जस्तो छ, जति हेर मुखमै चलिरहन्छ। बात त सही हो।
So far अहिलेसम्म चाहिँ एकदमै डिसिप्लिन नै खेलिराख्नु भएको छ, बट अगेन फेरि पनि त्यही हदसम्मको उहाँले त्यो अर्ली गेमलाई देखे, त्यो लेटर फेजमा चाहिँ अलिकति हुन्छ नि रेकलेसनेस देखाउन थाल्नुभयो भने they might be in trouble.
यसले प्रेसर दिइरहेको छ अल the 5 मिनट्समा भने हाम्रो गोल्ड लिड चाहिँ हाम्रो 4000को रहेको छ। okay, ह्यारिसको स्नोबल आइरहेको छ ड्याङ कडाङ।
र फ्री फार्म पाइराख्नु भएको छ हारितले पनि। Marimo is getting just gliding through the game as well.
HXH किङको एफेक्ट टल्किरहेको छ भने हानमा सरको दिमाग चाहिँ राजखानीतिर ढल्किरहेको छ।
So त्यसले गर्दाखेरि I think like it is going to be a glide through game for the team La Fierte if they play यसरी नै, किनभने already we can see the damage output is really heavy on their side. We can see हिल्डालाई प्रायोरिटाइज गरेको थियो and
Genji sir, यता काठमाडौँमा नभए हाम्रो सुभाष सर चाहिँ
Oh,
what?
Perfect partner हुन्छ। Subhash
zero
No
sir,
damage.
damage.
Exactly, Cinnamon Roll almost full HP हुनुहुन्थ्यो र के ग्याङ सकिन्जेलसम्म नि फुल एचपी नै रहिरह्यो र तिनीहरू बरु उल्टै मार्सेलिन माथि ड्यामेज एउटा पोक ड्यामेज निकै धेरै आइसकेको छ।
thank you so much for the 32 likes.
आउनेछ फेरि राइजिङ स्यान्डस्टर्म, त्यसमाथि अल्टिमेट वाज not necessary ओरियोको तर्फबाट, तर स्टिल एटलिस्ट किल चाहिँ सिक्योर गर्न सफल भइसकेको छ लाफियरतिर।
छिम्म भने चाहिँ छिम्मबु,
अर्को किल र मार्सेलिनलाई यो गेममा फार्म त के गेम अलमोस्ट खेल्नै दिएको छैन जतिको देखिरहेको छ, तर फेरि पनि आउँछ इङ्गेजमेन्ट बट
छिम्मबु भने चाहिँ नराम्रो चाहिँ नभन, तेरो बाउ भने चाहिँ छिम्मबु चाहिँ नेवारी भाषामा।
So I guess another team that I will be rooting for right now is going to be La Fierte.
game छिटो सकिने हुने नि, मलाई सरहरूको game हेर्न मन लागिसक्यो।
The way they are playing is like literally so amazing.
कसको गेम सर?
र मारिमोलाई भर्खरै टिप डाउन गर्नुभएको थियो, which is again the discipline is not disciplining at this point.
हामी त रन एकदम फन हान्ने मान्छेहरू हो नि।
किनभने why go in there when you do not have proper teammates around you or त्यो हुन्छ नि सराउन्डिङमा कोही पनि छैन भने or त्यो म्यापमा नि कुनै नि भिजन थिएन।
chowmein पार्टनरले मलाई पनि सकाइदिउँ न यार, किन पज गरे यार सोल्टे पोल्टेहरू।
So I mean, this is the problem with the teams when they do get too cocky, that's when they are going to fail. अनि La Fierte, I mean, I do respect them trying to be a little bit हुन्छ नि aggressive on the side.
ए continue थिइस् न bay, क्या कर रहा है बे?
But I think that was especially the marksmen, when they get too aggressive, that's not actually really great gameplay, right? So that's what literally just happened.
Sir? यसलेहरूले नै अरूहरू नै कडा प्लेयर हो के?
The gold laner अलिकति धेरै नै aggressively अगाडि बढ्न खोजिराख्नु भएको थियो, सायद लेन कट गर्नको लागि हुनसक्छ or maybe trying to take down the Harbingers gold laner Ruse.
रेसिङ सुरुमा पुरानो प्लेयर भयो नि हो र। कडा होइन सर, काँडा चाहिँ जान्छ sir.
So त्यसले गर्दाखेरि I think he got punished inside the purple buff pit.
favourite मदिरा चाहिँ के हो?
पक्कै नै I think यहाँनिर मैले अघि नै भनेको थिएँ, अलिकति इभेन्चुली 4v5 situation कि लाइक नर्मल्ली 1v3 सिचुएसनमा still Harith comes out on top कुनै कुनै बेलामा, किनकि अभियसली त्यो ड्यासेस एज वेल एज त्यो सिल्डको एज वेल As त्यो हिलिङको साथसाथै ह्यारिथले पक्कै पनि त्यो आउटप्ले गर्न त सक्थ्यो, तर त्यो सिचुएसन चाहिँ आइपुगेको छैन।
मदिरा नपिउँ त के पिउँ, विष पिउने आँट छैन। होइन त सुभाष sir? यस यस यस।
I think उहाँले आफ्नो ड्यामेज चाहिँ हल्का अलिकति ज्यादा नै ओभर एस्टिमेट गर्नुभयो आफ्नो sustainability as well as the damage, त्यसले गर्दा उहाँलाई पनिस गरिएको छ।
अध्यक्ष कति कन्टिन्यू गर बे, म काशी भए त कन्टिन्यू गरिदिन्थ्यो, मेरो हातमा हुने भए त।
तर स्टिल लाफियर्तेको इच एन्ड त्यो एउटा सानो पनिसमेन्ट पनि I don't think त्यो उहाँले त्यति वास्ता गर्नुहुनेछ, किनकि उहाँहरूको मेन टार्गेट भनेको हायाबुसा रहेको थियो र हायाबुसा उहाँले फार्म पाएकै छैन।
त्यही 24 आवर्स रेडी हाम्रो सुभाष सर त जे भयो नि।
प्लस हायाबुसा भनेको यस लेट गेममा पनि निकै नै राम्रो हुन्छ, तर अर्ली टु मिड गेम हायाबुसाको त्यो जस्ट ग्याङ गरेर त्यो स्याडो किल गर्ने, किल लिने सक्ने, किल सेक्युर गर्न सक्ने केपेबिलिटी, त्यसरी नै स्नोबल गर्दै जानुपर्ने केपेबिलिटी निकै नै राम्रो हुन्छ।
सुभाष सरलाई 6वटा मुस्ताङ बियरले त घाँटी नै भिज्दैन यार। अब सोच्नु सर कतिको खतरा होला।
तर स्नोबल अभियसली हार्बिन्जर्सले पाउने छैनन्।
अब कति पज गरेर हो
उहाँहरूको अन्ली सेभिङ ग्रेस भनेको त्यही इरिथेल हुनेछ, जुनलाई पनि बिस्तारै बिस्तारै फार्म डिनाइ गर्न थालि नै सकेको छन् लाफियर्तेको मेम्बर्सहरूले।
हाँ?
सो त्यसले गर्दा हार्बिन्जर्स उहाँले समहाउ फार्म खोज्नु पर्ने नै हुनेछ, किनकि Hayabusa I don't think it's gonna work out Hayabusa, किनकि उहाँहरू स्पेसली हायाबुसा अति नै ज्यादा नै फार्ममा पछाडि परिसकेका छन् कम्पेयर टु लाफियर्तेको जङ्गल।
तोबा तोबा गिन्जी सर के भन्नुभयो यार? नो भेट भा Subhash सरलाई I love पचिला। गेन्जी सर त्यस्तो नभन्नु।
Yep, indeed. La Fierte, of course, like हुन्छ नि, they are अहिलेसम्म चाहिँ they are gliding नै भन्छु होइन, but let's see if Harbingers they are going to make some epic comeback.
होइन, त्यो चाहिँ भन्नु हुँदैन सर, त्यो त अति छाडा।
तर I don't see epic comeback chance पनि। That might sound a little bit too harsh on the team Harbingers, but at the same time, looking at the like हुन्छ नि, per minute they have almost 1K को gold lead के the team La Fierte.
माम्पाको मिनिङ चाहिँ मलाई पनि थाहा भएन।
So Harbingers उहाँहरूलाई निकै नै निकै नै गाह्रो पर्नेछ यो अर्ली गेमको यो डिसएडभान्टेजबाट बाहिर निस्किनको लागि।
ए ए ए हाम्रो हानमा सरलाई थाहा छ, हानमा सरले पर्सनलमा message गरिदिनु।
But if La Fierte they somehow manage to हुन्छ नि, like somehow manage भन्दा पनि they say if they do the same mistake that they did in the previous match, they might just be not be able to हुन्छ नि, win this match that they are already winning.
हाम्रो हानमा सरले त डङ्गोल म्यामबाट धेरै सिक्नु भइसक्यो नि।
Oh my god.
ए ए ए तोबा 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 तोबा,
र पक्कै पनि I think यहाँनिर लाफियर्ते र उसको हुन्छ नि हार्बिन्जर्सको डिफरेन्स एउटा सानो हेर्नु पऱ्यो भने फ्री जुन चाहिँ रोमर छ लेभल 7 रहेको छ र मार्सेलिन सिंह जुन चाहिँ जङ्गलर रहेको छ र Marcelin is 7।
यो मेसेज डिलिट गर्नु त हानमा सर, ए के sir please please हानमा sir please, I request you please,
So roamer जतिको पनि उहाँहरूले रोमर जतिकै उहाँहरूको निकै नै त्यो इएक्सपी र इएक्सपी र इएक्सपी रहेको छ। सो त्यो that shows कि कति धेरै डोमिनेसन रहेको छ लाफियर्तेको तर्फबाट।
thank you sir.
तर त्यही पनि ऱ्याप्सोडी माथि निकै धेरै ड्यामेज गर्दै आउनेछ पछाडिबाट पनि ग्लोरियस pathway, तर it's not gonna be enough उहाँलाई बचाउनको लागि।
Nice one,
ओरियो लोडसेनमा भाग्न चाहिँ सफल भइसकेका छन्, तर still rest of the team पनि आउँदैछन्।
ओए नाइस वान,
सेल्फिस चेज गर्दै नै छन्, तर सेल्फिसले पनि धेरै धेरै ड्यामेज गर्दैछ।
मिठो हान्यो म्यारिमोले।
त्यसले गर्दाखेरि Selfish might get taken down on Purify, तर it's not gonna be enough as Marimo is gonna secure the kill.
सक्यो ल, nice one, thank you thank you. पापा त्यस्तो भन्नु त्यही त है, तोबा तोबा पापै लाग्छ यार।
माकु ब्याक लेनमा देख्न सक्छौँ, निकै धेरै ड्यामेज गर्दै सोचेको तर्फबाट मार्सेल सिम केही जुक गर्नको लागि प्रयास गर्दै, तर it's not gonna be enough.
Subhash sir हाँस्यावाला भिडियो मसँग हुनपर्ने यार, सुतेर हाँसिराख्नु भएको वाला भिडियो।
Ryusei आइसकेको छन् एटलिस्ट स्टिल किल सिक्योर गर्नको लागि, तर मारिको अगाडि बस्नेछन् मेनेसिङली, केही गर्न सक्नेछ। तर रिउसे फेरि पनि भित्र छिर्नको लागि प्रयास गर्छ, तर अहिलेको लागि सिक्योर गर्दै भाग्न सफल।
ओए नाइस। ओए ओए
निकै नै लामो ग्याङ भइरहेको छ। ऱ्याप्सोडी फेरि पनि आइसकेका छन् मारिमोनीको लो स्टेटमा चेस गर्नेछन् भने अर्को साइडमा सोल्सिबलको साथमा माफुले डाउन गर्नेछन्।
ओए, अरे त अरे त अरे त अन्य अरे अरे बस।
डबल किल इनफ्याक्ट लिन सफल हुनेछन् भने अर्को साइडमा Simon goal will secure that kill, triple kill लिन दिनेछ, तर फेरि स्टिल सेल्फिसमा जानको लागि प्रयास गर्दैछन्, तर no, he is just gonna go back र निकै नै लामो ग्याङ पछि ला फेर्ते still comes out on top.
ए कत्रो ड्यामेज यार युद्धको त, खतरा भइरहेको छ। ल 5जना बाँकी छ हाम्रो, कोही नयाँ हुन्छ नि यसो 5जनाले subscribe गरिदिनु पर्यो, 510 पुऱ्याउनै पर्यो।
Yep, that was an intense gank. त्यो टप लेनमा लिनुपर्ने खालको ग्याङ पनि थिएन, but maybe here Shadow OG kill and Oreo Milkshake might get taken out.
बिचरा पनि सरले हाँसेको पुरै त्यही खत्रै हाँस्नु भयो यार सर त।
तर Real Manipulation was on point, but like I said, I mean, these mage and master players, they don't consider ages a lot, but here he is considering, Free is considering the Marcel Simp as a food right here, free food.
त्यो ओपी त यार राति खै के को भूत चढ्यो झ्याप भएर होला, 4 बजे हाँस्या हाँसे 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 गरेर मा भूत चढ्यो भन्दा नि बढी हाँसेर 10 minute हाँस्यो होला नन स्टप continuous, थत् खाटै भुइँचाला जस्तै हल्लिने गरी यार, सब उठ्ने गरी हाँसेर यार।
So एकदमै एकदमै इन्टेन्स इन्टेन्स उहाँलाई धेरै नै प्रायोरिटाइज गरेको देख्न सकिन्छ। So what I'm saying, like हुन्छ नि, त्यो एजेसलाई चाहिँ अलिक धेरै प्रायोरिटी दिइराख्नु भएको छैन team, not just the team Lafayette, any players right here.
अनि पछि हेर म उठ्छु त सुभाष सर त पुरै खत्रै तल हेरेर मुसु मुसु हाँसिराख्नु भएको रहेछ।
Flicker, yes, of course, that is going to work out perfectly for you to escape, but at the same time, जुन हिरोबाट escape ability is almost minimal.
होइन होइन हानमा सर त्यसो गर्नु न, तोबा तोबा
I think त्यसको अगेन्स्टमा चाहिँ Aegis is going to work out perfectly fine, किनभने अघि मारिमोलाई पनि देख्यौँ, यदि उहाँको हुन्छ नि, like his flicker was on to the wall, so त्यसले गर्दाखेरि he could not perfectly escape नै है, अलमोस्ट एस्केप गर्न सक्नु भएको थिएन।
देना पडेगा। ल ल ल ल ल हाम्रो मोमिन सर पनि आउनु भइसक्यो। ल अब मोमिन सरले पनि कडा दिनुहुन्छ।
अनि अल्सो लाइक हुन्छ नि, भर्खरै मात्र पनि ओरियो मिल्कसेकको पनि देखिहाल्यौँ कि फ्लिकर भएको भए he would have survived, तर at the same time एजेसको cooldown is a lot lesser, so त्यसले गर्दाखेरि he could have easily survive त्यो मोमेन्टमा ओरियो मिल्कसेकको हात, सरी, मार्सल एन्ड सिमको हातबाट।
मोमिन सर, म एउटा मोमिन सरलाई क्वेसन सोधौँ, if you don't mind है, if you don't mind मात्र है मोमिन सर।
But yes, again, Aegis is a really good spell that you guys can use.
If सरलाई question ठिक लागेन भने एन्सर नदिन पनि सक्नुहुन्छ।
तर अहिलेको लागि चाहिँ डेस्परेटली फार्म खोजिरहेको छन्, तर सक्छ त्यो स्याडो किल मार्शल सिप जस्ट त्यो मिड लेनको केही फार्म लिनको लागि मात्रै युज गरिरहेका छन्।
सरलाई सेल्सम्यानसिपमा कतिको इन्ट्रेस्ट छ?
सो that सोच कि कति पछाडि छन् भनेर।
Oh!
तर अहिलेको लागि देख्न सक्छौँ आइटमाइजेसनको कुरा गर्नु पर्दाखेरि अलमोस्ट I think सब नर्मल आइटमाइजेसन देख्न सक्छौँ, तर लर्ड आउँदैछ टप लेनबाट।
यस मोमिन सर ह्यान्सी केटोमा 1 2 3।
सो let's see कि लर्डमा के हुन्छ भनेर।
सेल्समा
Free has made the Fury Hammer. I mean, like, Roamer Fury. I was expecting Thunderbelt बनाउनुहुन्छ भनेर, but that Fury Hammer, I guess त्यो early game damage को लागि पनि हुन सक्छ. But at the same time, I guess Thunderbelt भएको भए चाहिँ उहाँको damage outcome would be much more heavier. So I think he's having mercy upon the team Harbingers at this point.
खै सर मलाई थाहा भएन यार gaming sir.
But yes, the Lord is marching in from the top lane. Inhibitor turret passives are the target for first Lord. So yes, that they already checked it out for the mid and the top lane.
A किन मैले चाहिँ किन सोधेँ भन्दा मेरो personal perspective हो है यो चाहिँ।
But here comes the Copter of the Guardians, Backline Creators, स्योमालाई टोक्न सफल भइसकेको छ भने एकदमै लो एचपीमा पाइसकेको छ रुसेलाई।
मेरो विचारमा मोमिन सरले चाहिँ जे होस् होइन सेल्सम्यानसिपमा चाहिँ खत्रै गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
But here that Roamer again is coming into play and Celsius takes down two of the members right here, whereas Mufa will be taking out another target of the team Harbingers, the Rhapsody, the sustainable hero.
त्यो चाहिँ मेरो inner vibe नि सरले गर्नुहुन्छ भनेर। सरले आज game नखेल्ने, खेल्ने सर खेल्ने यो टुर्नामेन्ट सकेर यो पछि एउटा एक म्याच बाँकी छ होला नि सक्यो।
But here maybe Martial is trying to go for another kill, but instead almost got taken out by the hands of Marimo.
ला फेर्तीको फेरि पनि त्यो डिसिप्लिन इस्यु फेरि पनि मैले देख्न थालिसकेको छु। वान्स अगेन त्यो टप लेनमा निकै नै राम्रो जस्ट जोन गरिसकेको थियो फ्री, जस्ट उहाँ मरे पनि त्यति साह्रो केही हुने थिएन, किनकि जस्ट रोमहरू यस उहाँको हातमा धेरै किल छ, सो सट डाउन गोल्ड अभियसली जानेछ त्यसको, त्यो त हो।
एक्जोटिक सर नि एकदम धनी हुनुहुन्छ यार, लास्टै धनी हुन्छ यार, दामी दामी स्किन छ यार।
तर स्टिल यो फर्स्ट लर्डबाट एटलिस्ट एउटा इनिक टरेट लिन सफल भएको चाहिँ I think it could have been lot better.
हाम्रो पनि एउटा दुइटा स्किन भए भए त ओ हो हो पारा पा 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 गरेर नाच्थेँ यार।
र त्यो टरेट हान्नुको साथ साथ टरेट हान्नु छोडेर rest of the team didn't focus on that turret हुन्छ नि धेरै। सो त्यसले गर्दाखेरि लाफियर्तेको अगेन्स्टमा आर्बिटर्सको त्यो इनिक टरेट अझै पनि ओपनै छोडेको छ। त्यो सँगसँगै माफुमाथि किल cinnamon roll as well as Free got Free died, तर त्यो डेथ पनि यतिकै बिना अर्थ डेथ हो जस्तो भयो भनौँ न इन वे, किनकि उहाँले एउटा टरेट पनि लिन सफल हुनु भने एउटा इनिक टरेट पनि लिन सफल हुनु, जुन कन्सिडर the fact कि उहाँहरूसँग यति धेरै लिड छ, त्यो लिड हेरिकन एटलिस्ट एउटा न त दुईवटा टरेट चाहिँ लिन सफल हुनुपर्ने थियो लाफियर्टेक मेम्बर्सहरूले।
बेलुका मान्छे हो र होइन होला sir, तर मलाई त बवाल लाग्छ यार सरको जो बोल्ने शैली। ए ल ल भोलि एउटा नेवारी केटीलाई गएर भनिदिउँ त हुन्छ हुन्छ भन्दैन भन्दिनँ सर, माया दिएर ल्याउँछ त्यो नेपाली नेवारी केटीले सर।
Martial सिम्सले चाहिँ म्याप रिड अलिकति राम्रो गर्नुहुन्छ जस्तो लागिरहेको छ।
okay 15 जना हुन्छ है गाइस।
लाइक he perfectly new कि कतापट्टि बस्यो भने चाहिँ त्यो हुन्छ नि रेड बफ रेडको बुसबाट चाहिँ कसले देख्दैन भनेर।
यसो स्ट्रिम सेयर हानिदिउँ टक्क लाएर आफ्नो साथीहरूलाई, दुईवटा म्याच बाँकी छ।
सो he was just हुन्छ नि trying to make sure that no one is there. At the same time, he was trying not to give his vision as well. So एकदमै राम्रोसँग चाहिँ he was hiding भनौँ in a way. But yes, I guess these are tiny tiny play again.
एचएमा धेरै भोट रहेको छ,
These त्यो intense गेम्सहरूमा चाहिँ निकै काम लाग्ने।
48%, 58% Newari किन अनि यसपछि ऱ्याङ्क हान्यो भनेर
So first Lord obviously level 1को थियो, second lord पनि लेभल 1को चाहनुहुन्छ होला। माफुले एकदमै हेभी ड्यामेज गरिसक्नु भएको छ भने स्टन गरिसकेको छ String of Justice, but Mafu gets taken out.
सर डिस्कोर्डको link दिनु हुन्छ हुन्छ sir, why not.
4 versus 1 situation रहनु भएको त थियो।
Exclamation Discord type गरिदिनु न सर, आउँछ।
But for now, the entire Lafayette team will be focusing on the Lord and they will be securing it, whereas Harbingers, they will be retreating.
Okay 90 जना आउनुभएको छ, ल टक्क लाएर सबैजना स्वागत छ है।
र Lord for a jungler. I don't know कि like was that a good trade or bad trade, I don't know.
Level 1.
तर I think लाफेर्तेको लागि चाहिँ हल्का अलिकति बेटर ट्रेड भयो, किनकि अर्को लर्ड मतलब अझै पनि त्यो गेम
लफर्त लफर्त पपा रापा पा।
Thank you so much.
and गर्ने अथवा त्यो lead लिन सक्ने chance रहिरहेको हुन्छ।
Here we go sir, here we go, here we go sir, हाम्रो सुभाष सर।
सो हेर्दैछौँ अहिलेको लागि 8 सेकेन्डमा माफु पनि आउनेछन्।
अनि thank you so much Mohan sir.
I think at perfect टाइमिङमा माफु पनि रिकल के अरे रिबर्न हुन्छ। So that is perfect timing लाफिर्तेको लागि यो गेमलाई अब हल्का भए पनि अगाडि बढाउनको लागि र बिस्तारै बिस्तारै लाफिर्तेको त्यो अर्ली गेम ड्यामेज बिस्तारै नलिफाई हुने नै छ।
च्याममा आउने च्याममा जाने। What the heck is this going on guys? Big daddy यार सर जाउँ भन्दा कहाँ जाउँ भन्दा थियो सर?
तर कन्सिडर the fact कि लाफिर्तेको लिड यति धेरै भइसकेको छ, I think त्यो लिड इक्वल बनाउन चाहिँ I think धेरै नै लामो टाइम लाग्ने नै छ।
फेरि हानमा सर पनि त्यस्तै यार, बच्चा पाउने मान्छे हाम्रो हानमा सर, नामै बिग ड्याडी।
तर लाफिर्तेको only issue is the discipline.
अनि कहाँ स्मल हुन्छ?
लाफिएर्तेको only again त्यो इनिसिएसन चाहिँ अलिकति उहाँले धेरै नै कन्ट्रोल गर्नुपर्ने जस्तो लागिरहेको छ।
मैं झुकेगा नहीं और मैं रुकेगा नहीं भन्ने सर हो नि त हाम्रो फेरि।
Like, I guess the first thing that you should know is, like, don't underestimate your opponent भनेर। So I think why are you doing that, Lafayette?
मैं कभी नहीं झुकेगा और
नै भइरहेको छ। But yes, here the Lord is marching in from the top lane. Directly Lord is the inhibitor turret and target गरेको देखिन सकिन्छ।
कभी नहीं रुकेगा भन्नेवाला हो नि त।
Mid inhibitor turret was the focus, but here's Lone is from the Void Crystal. We can see clearly inhibitor turret भइसकेको
Oh, the damage.
हानमा सर त कडा नि, ए बबाल ग्याङ।
छ। त्यहाँनिर अलिकति Sunset taken out versus Marimo taking out another member.
ल एलएले जिते यार, easy हान्दियो यार।
Ryusei also getting taken out by the hands of the Mage.
ल एचए जित्छ भन्नेहरू भएन सरहरू।
र त्यहाँनिर Marcel Simpson पनि taken out गर्नुभएको 1 versus 5 situation, trying to defend this base, but no, that's not going to happen again.
एलए प्रेडिक्ट गरेको थिएँ, एलएले जित्यो यार।
And with that, the team La Fierté comes out on top against the team Harbingers.
लजाउनु न त सर, हामी पनि हेरौँ न कसरी लजाउनुहुन्छ।
Beautiful, beautiful play हामीहरू देख्न सक्छौँ लाफियर्तेको तर्फबाट।
भिडियो कलमा आएर त लजाउनु न, कसरी लजाउनुहुन्छ एकचोटि हेरौँ न सर।
केही सानो ब्रिदिङ ग्राउन्डै दिनु भने इनफ्याक्ट हायाबुसा हुन्छ नि, हायाबुसालाई त I think यो गेममा उहाँले त्यो हायाबुसालाई त हेट गरेरै खेल्नु भएको जतिको खेल्ने गेम देखेको, स्पेसली फ्रीको तर्फबाट मैले एक्सपेक्ट गरेको थिएँ कि जुन लेभलको अग्रेसन, अग्रेसिभ कम्बिनेसन अथवा अग्रेसिभ कम्प बनाउनु भएको छ, त्यो कम्प देखेर they had to go for that early game aggression र त्यही अग्रेसन ब्युटिफुल एक्जिक्युट पनि गर्नुभयो।
चाइनिजको दाईको स्क्वाड नै गयो। ए चाइनिजको दाईको स्क्वाड हो। सरलाई त लाज किन बाबा भन्छ अरे। ओके यो एउटा हान्ने कि के गर्ने हामी?
Free one of the MVP नै भन्नुपर्छ।
बेचारा
यस मारिमो is the MVP, किनकि उहाँले पनि निकै नै राम्रो ड्यामेज स्टार्ट गर्नुभयो, उहाँले निकै नै धेरै राम्रो राम्रो खेल्नुभयो। तर स्टिल त्यो सिचुएसनसम्म पुऱ्याउनको लागि Free had the biggest hand र त्यो फ्रीले जुन लेभलले त्यो फार्म डिनाइ गर्नुभयो र अझै पनि देख्न सक्छौँ level 13 as a roamer level 13 छ, जुन अपोनेन्टको जङ्गलर भन्दा एक level ahead.
धेरै निकै नै धेरै ड्यामेज हान्नुभयो। बिगेस्ट ह्यान्ड रे है हानमा सर, हानमा सरको बिगेस्ट ह्यान्ड रे।
So that shows कि how dominating Free was on this Khaleed.
Yep, how dominating this entire game was even. किनभने like this, I mean, I don't have to explain. The status is explains for itself.
ए के हो घाँटीमा अडेको क्या हो?
हुन्छ नि, like कतिको domination चाहिँ Marcel and Simsले face गर्नु परेको थियो भन्ने कुरा चाहिँ, I mean, just look at that.
कसोको दिन याद आयो यार, हाँस्नु हाँस्नु सर यार।
Overall त्यो damage outcome पनि त्यो Free was who is outstanding the damage outcome.
मैले त यो एउटा हेरेर हान्नु कि भने कति बजी हान्ने?
I don't know, मलाई किन किन मुफाको भन्दा हेभी ड्यामेज फ्री पाइरहेको छ जस्तो लागिरहेको थियो होइन।
12 बजीसम्म म्याक्स।
त्यो continuous gangs भन्दा पनि त्यो इन्भेजन्सहरू देख्दाखेरि चाहिँ
Almost same.
जवानीको रस Khan.
yes, almost same थियो। So yeah, I mean, still, but yes, Mufako team fight penetration is quite low.
Rank जाउँ sir.
Obviously, he was trying to go for the split push खालको situations which normally अहिले assassin heroesहरूले गरिरहेको हामीले popularity देखिरहेको हुन्छौँ भने Rhapsody is the only one who dealt damage to the turret, and just look at it, like no any advantage at all for the side of the team Harbingers, whereas the team Lafayette, they took the advantage of their draft, they took the advantage of the draft of the team Harbingers, and त्यो totally early game to the late game पनि नभनौँ, त्यो mid game सम्म नै they just ended the game very, very smoothly.
okay ल ऱ्याङ्क जाने हो त। एकछिन चार्ज एकचोटि हेरौँ, ठ्याक्क मेरो चार्ज हुने भएको छैन त। ल हुन्छ, यो चार्जले कति भ्याउँछ त्यति गरौँ न त ल। है त ल, ल आउनु होला है त ऱ्याङ्कमा। म यो स्ट्रिम अफ गरेर on गरेर आउँछु है त।
But again, the discipline.
76 छ सर।
र अर्को डोमिनेटिङ कुरा के देख्छ भने चाहिँ मार्क्सम्यान 20,000 ड्यामेज रहेको छ रियुसेको तर्फबाट, तर पनि free एकले 35,000, सबजनाको भन्दा धेरै ड्यामेज हाम्रो एउटा रोमरले गरेको देख्न सक्छौँ हाम्रो फ्रीको तर्फबाट।
ओ my God, 20,000।
सो that shows कि त्यो अर्ली गेम अग्रेसन यति राम्ररी एक्जिक्युट गर्ने भने कसरी डोमिनेटिङ तरिकाले गेम जित्न सकिन्छ भनेर।
ल है त लाइभमा आऊँ है त ल। स्ट्रिम अफ गर्छु टक्क लाएर म फेरि live restart गर्छु, आउनु।
So I think that's a rank tips हुन्छ नि। यो game is kind of rank tips.
Stream off गर्छु है त, म फेरि स्ट्रिम गरेर आउँछु, यो वाच पार्टीको स्ट्रिम गरेर।
एउटा राम्रो अग्रेसिभ रोमर, एउटा अग्रेसिभ त्यो कम्बिनेसन बनायो भने एउटा राम्रो एक्जिक्युट, त्यसलाई अझै राम्रो एक्जिक्युट गर्न सक्यो भने कतिको राम्ररी गर्न सकिन्छ भनेर गेम्सहरूमा।
Thank you यार सो मच सर।
So that's a kind of a हुन्छ नि एउटा ऱ्याङ्क टिप जस्तो नि भयो।
ल अफ गरेँ है त।
Yep, indeed, your match I think was totally a rank tip जस्तो किनभने early game advantage कसरी लिने we guys know now.
Thank you so much for watching everyone. Make sure to like, share and subscribe if you're new. फेरि पनि हामी वाच पार्टी हान्नेछौँ।
Like literally just pick Khalid. Khalid pick गरेर and not just pick Khalid कि like obviously you have to have the lineup proper for the opponent as well कि like Khalidले राम्रोसँग domination show गर्न सकोस् so that you guys will be having much more easier glide through the match.
अब हामी आफ्नो rank गेमतर्फ लाग्नेछौँ। So फेरि पनि आउनु होला। Thank you so much for watching. See you soon. Till then, take care. Bye bye. Jai Nepal. Peace.
But yes, let's